यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond.
Anyways, hello guys, welcome back to yet another episode of Chill Pill. As always, हामीसँग हुनुहुन्छ कन्ट्रोभर्सी किङ उत्सव सापकोटा।
भन्नु भन्नु भन्नु।
र एउटा भाइले मलाई भनेको थियो टिकटकमा गान्टे दारीवाला क्षितिज केसी,
ए हिजो टिकटकमा गान्टे दारीवाला अरे, त्यही भएन, गान्टे त हो दारीवाला हो, तर सँगै भन्नु पर्दैन नि यार।
यत्रो प्लास्टिकको डोरी लगाएर त्यही भनेको यार, गान्टे दारीवाला क्षितिज केसी पनि welcome to the show.
धन्यवाद। दाइ त भन्ने होला नि,
दाइ दाइ दाइ
दाइ नै हो, दाइ नै हो।
कम्मर कम्मर आउनुहुन्छ।
अब दारी हेरेर दाइ भन न,
केटी मान्छेले त्यस्तो भनेपछि त मुर्दा पर्नु पर्ने हो, तर मुर्दा त झर्लो नि त।
धेरैको सुनिसकेँ मैले, त्यही भएर खासै फरक पर्दैन। जे होस्, तिमीलाई स्वागत छ सोमा। र
तर यसले मेरो बिहे भइसक्यो भन्नु पर्ने, धेरैको सुनिसकेँ भन्यो, ठिकै छ।
होइन पुड्के भनेर हौ, के हौ त्यो त बिहे त भइसक्यो नि, के हौ?
त्यही भएर केटी मान्छेलाई खासै जे भन्दा मलाई फरक पर्दैन भन्नुपर्ने हो।
ए अँ, फरक पर्दैन बहिनी है, मलाई खासै फरक पर्दैन।
हेर ए पुनम, यसले सेकेन्डचोटि त्यो भन्यो, फर्स्टमा अर्कै एन्सर थियो यसको।
एनिवेज बहिनी, स्वागत छ तिमीलाई सोमा। जे जसो भने पनि हामीले अब कुरा गरे पनि। अनि अर्को भनेको अब दाइ बोल्नुहोस्, सोध्नुहोस्, पहिलो प्रश्न सोध्नुहोस् हाम्रो बहिनीलाई।
ए ओके, हाम्रो एज युजुअलको फर्स्ट प्रश्न रहेको छ, के चल्दैछ बहिनी, के चल्दैछ?
एकदम ठिक छ दाइ, चलिरहेछ काम। काम
काम कस्तो काम?
मेरो काम थाहा छैन त हजुरलाई, एडभर्टाइज गर्ने काम।
एडभर्टाइज गर्ने त्यो त थाहा छैन मलाई।
अँ त्यही नै हो।
ब्रान्डको इन्डोर्समेन्टहरू।
त्यही नै हो।
अँ
म छतमा घाम ताप्नु गएको थिएँ, साइडको मान्छेले यसरी गरेँ, त्यसलाई पनि पक देखाउँछु भनेर अनि म सुरु सुरु गरेर XYZ फर्निचरमा गएँ भन्ने होइन, दामी छ त्यो त यार। हो, यो पहिला थियो नेपालमा, यस्तो थिएन।
थिएन हो।
तिमीले सुरु हान्दै हो, तिमीलाई कसैले आइडिया दियो कि यसरी एडभर्टाइज पनि हुन्छ भनेर?
होइन दाइ, आइडिया दिएको होइन। भोइस ओभरमा मान्छेमा पेसेन्स छैन भनेको मैले थाहा पाइसकेको थिएँ। एकदम सर्टमा चाहिँ मैले के चाहिँ नयाँ चिज गर्न सक्छु त भनेर ट्राई गर्दाखेरि आएको चिज हो यो।
है मान्छेमा पेसेन्स छैन भन्ने है।
अँ त्यो त रिसर्च गरेकै हो त।
एक मिनट सर्ट्सभित्र उसले सबै कुरा कथै बनाइदिने हो, त्यो चाहिँ खतरा लाग्यो मलाई।
अँ स्टोरी हो दाइ, त्यो सासै रोक्ने हो नि त मैले त, त्यो हुन्छ नि, त्यो एकै सासमा रेकर्ड गरिदिने हो नि त त्यो।
हो है, फेरि त्यसमा हिँडेको पनि त्यस्तै देखिन्थ्यो नि त, बोलेको र हिँडेको छिट्टो क्या, अँ भने हिँडेको र बोलेको एउटै थियो क्या।
अँ 2x मिलेको। अँ हो, 2x बोल्ने। अहिले पनि मेरो बोल्दाखेरि टङ त्यो हुन्छ नि, लडबडिने जिब्रो त्यो हुन्छ क्या दाइ। अहिले धेरै छिटो बोल्ने बानी भएर बिस्तारै बोल्न नसक्ने, अनि त्यो जिब्रो एउटा भन्नु खोजेछ अर्को आउने हुन्छ नि, त्यस्तो हुन्छ
बिस्तारै बोल।
ए
नि।
बुढेसकालसम्म त झ्याउ हुन्छ त्यस्तो त।
लडबडी
धेरै चाहिँ गर्नु हुँदैन रहेछ होइन त। यति गरेँ नि त, अब 2 वर्षसम्म एउटै काम गर्ने भनेको त त्यो त अति नै धेरै गरे हो कि, रात दिन नभनिकन
है छापे पैसा त्यतिर तिमीलाई दामी हो।
त्यही भनेको जस्तै छाप्यो होला नि त यार, 2 वर्षसम्म त्यो गर्ने भनेपछि त यार।
स्पिडमा 2 वर्ष लगातार है बोले बोले, हामीले जति बोले पनि पैसा आउँदैन, खोइ किन हो?
बोले बोले गरेँ।
त्यही भनेको तिम्रो त युट्युबमा पनि वाइल्ड धेरै सब्सक्राइबर रहेछ यार, युट्युबमा पनि छक परेको म त।
ठिक छ, हामी पनि त्यो स्ट्राटेजी कति
र
700 प्लस कति छ सब्सक्राइबर चाहिँ यार के
त्यही भएर आएर हाम्रो आउने बित्तिकै सिल्भर बटन हेरेर सानो रहेछ त यो दिएर
के है
मैले पनि हामीले बनायो है भन्ने
700K plus subscriber छ बब्बाल यार त्यो त।
दामी हो यार, यस्तो यार खतरा त्यो त। हामीलाई थाहा छ नि त्यो चिज ल्याउनु, त्यो ल्याउनलाई like something has to be there, यत्तिकै हुँदैन नि त्यो चिज। मान्छेले हावा भनेर हुँदैन नि। 730 त्यत्रो मान्छे यत्तिकै Subscriber is too much man, it's good.
यो 2 वर्ष भनेपछि अहिलेको 2 वर्ष हो कि पहिलेदेखि नै त्यो अहिले रिसेन्टलीबाट 2 वर्ष यो काम गर्न थालेको कि पहिले नैबाट?
होइन, 2 वर्ष यही यो काम गर्न थालेको चाहिँ 2 वर्ष भयो, तर म यही फिल्डमा भएको चाहिँ 6-7 इयर्स नै भइसक्यो।
ए भर्खर ठ्याक्कै 2 वर्ष सुरु भएको। अँ, यो फिल्डमा।
पहिलादेखि देखिरहेको हो नि भिडियोहरू त।
ए ओके।
थिएटरबाट नै सुरु गरे हो कि पहिला त।
ए हो र? ए त्यही भनेको त।
आम्मामा, तिमी त डेन्जर रहेछ थिएटर भनेपछि।
हो, अबि ल हो नि त दाइ।
एक्टिङै गर्थ्यौ कता कता? ए हो र?
अनि ल
ए थाहा थिएन है त मलाई। अन्त कसरी थाहा पाउनु पनि, कहीँ म्यानेजरले रिसर्च गरेको केही पनि दिएन।
यस्तो हो नि त, अझै कति थिएटर एक्टरहरू छ होला होइन, अब तपाईँहरू चिन्नुहुन्न होला कि होइन, जो चाहिँ फेमस छैन होला, कस्तो खतरा खतरा छ नि दाइ थिएटरमा एक्टरहरू
कसैले थाहा नभएको। अँ अँ अँ
अफकोर्स त्यो त म मान्छु, त्यो त होला, त्यो त होला।
है। अब जो दयाहाङ राई, नाजिर हुसेन, सौगात मल्ल,
उहाँ त आउनुभयो गएर,
अँ अँ
यिनीहरू मात्र होइन कि,
उहाँहरू
चिनिने उनीहरू मात्रै भयो।
उहाँहरूभन्दा खतरा खतरा हुन्छ नि छ के, जुन चाहिँ आएको छैन, फेमस भएको छैन। अनि उनीहरूको फेरि अर्कै खालेको त्यो रेस्पेक्ट पनि छ, जस्तो फेमस नहुनु is a different thing, तर
ए
थिएटरवालाहरूलाई चाहिँ लाइक कमर्सियल नहुनलाई चाहिँ उनीहरू त्यस्तो हुँदो रहेछ क्या सोचाइ।
मोटिभेसन हुन्छ दाइ। एउटा टाइमसम्म हामीलाई पनि थियो सो फेमस हुनु हुँदैन हुन्छ नि, फेमस किन हुने,
हो, त्यो चिज त समातेर रहेछ क्या थिएटरवालाले।
सुरुमा आफ्नो क्राफ्टलाई मात्रै हेरौँ, मेन फोकस गरौँ भन्छ।
जे पनि गर्न सकिँदैन नि त होइन।
अँ अँ अँ
अब तपाईँको मैले त्यो काम गरिरहेको काम इफ सबैले राम्रो नलागिदिएको भए मान्छेले उडाइदिन पनि सक्थ्यो नि त। त्यो मैले होइन कन्सिस्टेन्सी
हुनु त मान्छेले उडाइ पनि रहेछ भन्ने टाइपको।
अँ
भयो मेरो, लगातार म गरि नै रहेँ होइन, काम गर्न छोडिनँ। मलाई त भनेको थियो नि त कति थिएटरबाट के गरिरहेको यो के भन्छ नि त सुरु सुरुमा त हुन्छ नि त मान्छेले।
ए हो र, म यहाँ गएँ, यसो गरेँ, उसो गरेँ, त्यो गरेँ, तर त्यसमा त्यही भएर त ए थिएटर भएर त तिमीले त्यो एक्सप्रेसन दिन सक्ने रहेछ, त्यो थुथुनो यताउति गर्नुपर्ने सक्ने रहेछ, हरू।
अँ
अनि त्यो नेचुरल भएर न मान्छेले समात्यो त्यो कुरालाई। अब मान्छे छतमा गएको बेलामा त्यो छिमेकीसँग कुरा रिलेट गर्न त तिम्रो एक्सप्रेसन राम्रो चाहिएन भने
प्र्याक्टिसमै रहेछ भन्ने कुरो हो।
अँ
अन्त मान्छेलाई त्यो एड मन पर्ने भयो नि त, अन्त हेर्ने भयो, अन्त रिल्स सेयर हुने भयो, मान्छे हाँस्ने भयो, रमाइलो हुने भयो।
अँ अनि तर एउटा टाइम पछि कस्तो फिल भयो भने एक्टिङले मात्रै नपुग्ने रहेछ, आफू बाँचेन कला बाँच्छ दाइ होइन।
हो भने यो थिएटरको मान्छेलाई यो चिज कतिजना हुनुहुन्छ जो फिल्मी क्षेत्रमा आइसक्नु भएको, जसले चाहिँ मैले गल्ती गरेँ किनकि म ढिला लागेँ, किनकि हामीलाई चाहिँ यो एउटा ग्रसित एउटा चाहिँ एउटा मानसिकता छ जुन चाहिँ लाइक थिएटरको मान्छेहरू कमर्सियल हुनु हुँदैन, किन हुँदैन?
पैसा।
राम्रो एक्टिङ हामीले हाम्रो हेर्ने हाम्रो अधिकार होइन र भने, एउटा नेपालीले दामी एक्टिङ गरेको हेर्ने अधिकार हो नि त।
अँ हो
हो, हामी हलमा जाँदैनौँ, ठुलो कुरा हो, एउटा
फ्रीमा पायो भने त हेर्छौँ नि त हामी,
अँ
अधिकार त हो नि त होइन।
के हो।
अब जस्तो खुला मञ्चमा गएर प्रदर्शन गर्नु, आफ्नो आवाज उठाउनु अधिकार हो भन्दैमा एभ्रिडे खुला मञ्चमा जानैपर्छ भन्छ त पर्दैन नि।
अँ हो
मेरो अधिकार मैले सुरक्षित राख्छु, कुनै बेला म युज गर्छु भन्ने कुरो हो। त्यसमा नेपाली फिल्म पनि पर्छ, कुन बेला अब जाउँला।
मन पऱ्यो भने ट्रेलर होइन।
तर भन्नु खोजेको राम्रो मान्छेहरूले चाहिँ बाहिर अब आर्ट प्रस्तुत गरे त सबैको अधिकार हो नि, हेर्नलाई रमाइलो हुन्छ नि होइन?
अँ हो हो।
बर्बाद हुन लागिसक्यो यार।
अनि अहिले चाहिँ तिमी त्यो थिएटरहरू चाहिँ गर्दैनौ?
अब चाहिँ अलि प्लान गर्दैछु, अलि पछि अलि टाइम होइन, छैन छैन दाइ,
अब त थिएटरमा फिर्ता दिए पो मान्छेले आउनलाई, तिनीहरू रिसाएर बसिरह होला।
होइन? त्यहाँ झन् झन् राम्रो हुन्छ नि अब त।
होइन होइन दाइ, मेरो फ्यामिली भनेकै मलाई लाग्छ थिएटरकै मान्छेहरू त्यति प्राउड गर्छ कि मलाई लिएर अहिले।
हो, फ्यामिलीले चाहिँ
अँ अँ होइन थिएटरको
थिएटर चाहिँ फ्यामिली के।
थिएटरको चाहिँ ओके
पहिला त्यति बेला चाहिँ अब के गरेको भन्नेहरूले पनि अहिले चाहिँ she is doing something different than other भनेर चाहिँ हुन्छ नि, एकदमै एकदमै प्राउड गर्नुहुन्छ कि जति पनि मेरो सर्कलहरू छ नि उहाँहरूले चाहिँ प्राउड नै गर्नुहुन्छ।
हो, त्यही त चेन्जै गराइसकेको छ, राम्रो हो नि त्यो त यार।
अँ
जस्तै तिमी अब कहिले काहीँ कुन ठाउँ घुम्न गएर हुन्छ, 1 मिनटको भिडियो हुन्छ, तर ट्राभलिङ त 3-4 दिन चाहिँ हुन्छ नि।
हुन्छ नि भने है, त्यसबाट उठ्छ पैसा कि कसरी खाऊ, यो कसरी चक्र घुमिरहेछ भन्दै न यार हामीलाई।
भिडियो 1 मिनट, त्यही मैले त्यो सोध्नु, पैसा उठ्छ भने त्यत्रो ट्राभलिङ। त्यही त
होइन नि दाइ, त्यो त स्पोन्सर हुन्छ नि त्यो ट्राभल भ्लग त।
ए अँ, स्पोन्सर भन्ने चिज पनि हुन्छ नि ब्रो केही।
सबै कुरा। ए हामीलाई थाहा नै थिएन त्यस्तो कुरा, स्पोन्सर भन्ने शब्दै थाहा छैन हामीलाई, त्यही भएर नि होला।
अनि
त्यही त 4 दिन ट्राभल गरेर चाहिँ 1 मिनटै भिडियो बनाइदिन्छ, टुटुटु सकाइदियो मेहनत जति सबै है। हामी भए भए त 4वटा भ्लग 3वटा एपिसोड निकालिसक्थ्यौँ त्यहाँबाट, कसम कति कन्टेन्ट हुन्थ्यो हामीलाई त है।
हामी त त्यही पैसामा 3 दिन होइन, हामी त्यही पैसामा 7 दिन त्यहाँ कसरी बस्नु
मोज मस्ती पनि गरिसक्थ्यौँ है।
मजबुत पनि गर्नु पऱ्यो नि, काम मात्र भनेर हुँदैन भन्ने टाइपको छ नि त हाम्रो फेरि।
त्यो कतिजना टिम बोकेर जाने हो कि मोबाइलले नै?
It depends क्लाइन्टले के भन्छ होइन, बजेट कति छ त्यसले पनि हुन्छ। सकभर चाहिँ म प्राय लङ ट्राभल गर्दाखेरि चाहिँ एक्लै नै गरेर हुन्छु, आफै नै हो एडिट पनि।
एडिट पनि आफै गर्छौ?
अँ
ए बाबा, हामी पो अल्छी रहेछ भन्ने थाहा भयो त कसम यसो कुरा सुन्दाखेरि त।
हो नि दाइ, मेरो एडिटर र भिडियोग्राफरहरूसँग मेरो कुरै मिल्दैन क्या दाइ। म यति राम्रो एडिट गर्दो रहेछु होइन, अब प्रिमियर प्रोहरू सबै चलाइदिन्छु कि।
अँ ए ओके। अँ
अनि त्यो अनि मेरो हुन्छ नि उनीहरूले भन्छ कि दिदी तपाईँले यति धेरै जान्नुभएको छ, तपाईँलाई चित्तै बुझाउन गाह्रो छ भन्छ क्या।
सुरेश सुनिस्।
चित्तै बुझाउ म आफै नै बसेर बस्नै पर्छ क्या मलाई, अब त्यो उनीहरूले पठाइदिएकोले हुँदैन कि।
ए छेउमा बस्नै पऱ्यो, यो गर भन्नै पऱ्यो।
कस्तो गरेको भने दाइ त्यो स्ट्यान्ड लिएर जाने, पहिला त स्ट्यान्ड लिएर जाने खिच्दाखेरि के भिडियो आफै स्ट्यान्ड यहाँ राख्ने, पसलको मान्छेलाई खेलाउने हो कि बाटोमा हिँडिरहेको मान्छेलाई खेलाउने हो कि कन्भिन्स गरेर होइन। त्यति बेला लाज पनि नलाग्ने त, जोस जाँगर हुन्छ नि, केही गर्छु अब चाहिँ खतरा गरिन्छ भन्ने खालको त्यो हुन्छ नि आँट होइन, भुइँमै लड्दै छ है लड्ने सिनमा। अनि त्यो स्ट्यान्ड राखेर फोन त्यो स्ट्यान्ड पनि हल्लिएर भाँचिन लागेको के दाइ त्यो।
सुरु सुरुको
त्यो स्ट्यान्ड त्यो कति काम गर्थ्यो पहिला, लाइट यत्रो ठुलो रिङ लाइट भएको स्ट्यान्ड के त्यो,
ए टिकटकवाला लाइट वाला।
त्यही बोकेर हिँड्दिनँ कि बाटो बाटोमा, लाज पनि नलाग्ने कि दाइ त्यो एनर्जी के।
बाटो बाटोमा।
है।
अनि त्यो फोन राख्ने त्यहाँ होइन, अनि त्यो फोन राखेर त्यहाँ गएको सर्ट त त्यहाँबाट खिच्ने एक्लैले क्या, अनि घर आएर एडिट गर्ने।
अनि गएको सर्ट यस्तो हुन्छ, अब यो अबको नेक्स्ट सर्ट यस्तो हुन्छ पहिले सोचे हुन्थ्यौ? त्यो कहाँ सिक्यो तिमीले यस्तो चिज?
हुन्छ हुन्छ। त्यो चाहिँ
अब थिएटरको मान्छे
ए अँ ए अँ
थिएटरमा त त्यो प्र्याक्टिस हुँदैन थियो, तर मैले आफै चाहिँ हुन्छ नि अब त्यो भिजुअलै आउँथ्यो कि दाइ मलाई, भोलि के खिच्दैछु भन्ने कुरा यहाँ यहाँ यो खिच्दैछु भनेर मलाई भिजुअलै आउँथ्यो क्या, यो सर्ट यहाँ यहाँ यति खिच्ने यति भए पुग्छ।
हो त्यही हो फरक। ल थाहा भइसक्यो मैले, भिजुअलै आउँदैन हामीलाई।
अडियो त आउँदैन हामीलाई, के को भिजुअल।
हो त्यो हो क्या, मैले त्यहीबाट सोधेँ हो क्या, मैले थाहा भइहाल्यो, ठ्याक्क पक्रिहालेँ मैले, समातेँ मैले आफूलाई आफ्नो एन्टीमा मलाई भिजुअलै आउँदैन, भोलि के गर्ने भन्दा झ्यार त्यो आलु पोखे जस्तो हुन्छ नि टिभीमा, त्यस्तो आउँछ मेरो त।
हाम्रो एन्टिनामै प्रब्लम छ भन्ने कुरा त काम छैन हाम्रो। छैन हामीमा त्यो गुण। अनि पसलेहरूलाई कसरी कन्भिन्स गर्थ्यो?
अँ मलाई
मैले त सोध्छु यस्तो कति भिडियो हेरेर हुन्छु नि त नि, अनि पसलेहरू पनि पुरा बसिरहेको हुन्छ पछाडि, तिमीहरू अगाडि एक्टिङ गरेर हुन्छ कसम, त्यो कसरी गर्छ होला, कस्तो हिम्मत पनि हेर्नु
अँ तपाईँ पसले बन्ने भनिदिनु होला, ऊ पसले भनिदिन्छ।
बनिदिन्छ
अँ उसलाई पसले जिन्दगीभर पसले
मानिदिन्छ है।
बाटोमा।
बन्नु
उसको मेन कामै त्यही हो होइन।
होइन।
तपाईँ रियल एक्टिङ गर्नुहोस् न, रियल एक्टिङ
अँ
त्यस्तो मात्र होइन क्या, कुनै कुनै पास भइरहेको थिएँ, एउटा आन्टीले यस्तरी हेऱ्यो भनेपछि त आन्टी चाहियो, अब आन्टी को आउँछ कुरेर बस्ने,
गर्नु।
ए
आयो आन्टी एउटा प्लिज यताबाट हेरेर यस्तो हेरेर हिँडिदिनु न भनेर भन्यो होइन, मान्दै मान्दैन।
ए
नाइ हुन्न भन्ने हुन्छ।
तपाईँ नाइ होइन तपाईँ हिँड्नु, म आन्टी हेर्नु त भन्दा एकचोटि हेर्नु अनि फेरि उता फर्केर जानु न भनेर यताबाट खिच्यो, त्यो सर्ट जोडिहाल्यो कि कता कता मिलाएर।
आन्टीले कपिराइट
आधी घन्टा एक घन्टा लाग्थ्यो कि आन्टी कुर्नु, अब आन्टी चाहिँ को आउँथ्यो, एउटाले मान्दैन फेरि अर्को आउने होइन।
प्रिमियर प्रो पनि चलायो भनेपछि एउटा हाम्रो प्रोजेक्ट अड्किरहेको छ, यसपछि एउटा गरौँ है भने
के प्रोजेक्ट छ
होइन भने नि केटाहरूलाई ऱ्याक हानिदिएको हाम्रो एडिटरहरूलाई।
यत्तिकै हाम्रो एडिटरलाई गिदी गरेको।
अँ लास्ट ढिला छ क्या हाम्रो एडिटर क्या। अनि देखिन्छ
सबैको दाइ त्यस्तै हो, हाम्रो पनि त्यस्तै हो।
ए हो।
यत्तिकै मैले यत्तिकै भनिदिएको साँच्चीकै रहेछ।
ए हो नि, भिडियोग्राफरले म कस्तो कुरा गर्नुहुन्छ चित्तै बुझ्दैन नि काम। मैले गरेको रिच र ल तैँले यो गरेको हालौँ, मैले गरेको हालौँ, कसले गरेको रिच जान्छ भनेर क्या। त्यो साउन्ड पनि अलिकति अगाडि पछाडि त्यो ब्याकग्राउन्ड म्युजिकहरू हुन्छ नि, त्यो टिक्क गर्नेवाला त्यहीँ चाहियो नि त, त्यो पछाडि हालेर हुँदैन नि त। अनि त्यस्तो त्यस्तो कुराहरूमा त ए तर मानिदिन्छ क्या भाइहरूले मैले भनेको।
हाम्रो त आफै हाल्छ, भगवान् सगवानको हाल्दा दामी बनाउँछ, थम्नेल सम्नेल यताउति बिचमा रिलहरूमा उसले आफै आइडिया लाउँछ।
ए
मेहनती छ तर एकदम धेरै मेहनत गरेर टाइम बढी लगाउँछ भन्ने कुरा मात्रै हो क्या। राम्रो बनाउँछ तर बिस्तारै मेहनत गरेर बनाउँछ क्या, त्यति मात्रै हो। तर राम्रो छ हाम्रो एडिटर, बल्ल तल्ल पाएको छ। कहाँ कुरा काटिरहेको, कति मेहनतपछि एउटा एडिटर पाएको छ हामीले।
म त होइन ल गरिदिनु भने ल ठिक छ छोडिदिए भाइ भन्यो होइन, आफै गरिदिने हो क्या।
त्यस्तो हो ए।
त्यो हो नि त, तिमीलाई त आउँछ नि त, हाम्रो त कसले गरिदिन्छ,
अनि हामी पनि आफै गर्न अफिस आउँछौँ, तर एकजना त्यता एकजना त्यता सुतेर आउँछ।
त्यही हो,
त्यही भएर
हाम्रो त्यही हो।
खिच्ने कुरामा पनि होइन।
अफिसमा लामो सोफा कहिले राख्नुहुन्न, सिङ्गल सिङ्गलै राख्नुपर्छ। त्यही भएर
सुतिहाल्छन्,
सुतिहाल्छ मान्छे
ए हामी एडिटर पीडित हो क्या,
साउ हो हामी भने सुत्यो।
होइन।
होइन, एडिटर पीडित होइन, हामीले एडिटर बल्ल तल्ल पाएको हो तर पीडित छैनौँ। त्यो
कता हुनुहुन्छ को?
हामी होइन अनमोल हो एडिटर पीडित त।
उता छ हाम्रो हाम्रो यहाँको साउ चाहिँ एडिटर पीडित हो।
ठ्याक्क मलाई आउटडोरको निकाल्ने बेलामा एक्जाम पढ्दै रह्यो, ऊ पुरा हानिरहेको छ साउजी।
आउटडोर सुट है, हामीले पनि भर्खर भर्खर आउटडोर सुट हानेको थियौँ क्या, लास्टै गाह्रो हुँदो रहेछ भने थाहा पायौँ क्या। त्यही भएर तिमीहरूले गरेकोमा त त्यो 3 दिनको इफोर्ट हेर्दाखेरि त हाम्रो त त्यो एकैछिनको इफोर्ट हो नि त नि। 3 दिन ट्राभल त हामीले पनि त्यसरी गर्न सक्दैनौँ।
तर सबै चिज प्लान गरेर 3 दिनको गर्नु र होइन के पनि ऱ्यान्डम एकैचोटि त्यहाँ कस्तो नि भगवान् जसरी त्यहाँ अपियर भएर काम गर्नु त धेरै गाह्रो छ नि।
अँ हो, धेरै गाह्रो।
हामीले त खतरा पुल अफ गऱ्यो हाम्रो टोलीले, के कुरा गरे यार, बवाल हो।
ऱ्यान्डम काम गर्दै
सौरभ तिमी थियो कि थिएनौ? Bad luck.
त्यो चाहिँ अब बिप हानिदियो है गाइस।
कस्तो रमाइलो भएको थियो यार हाम्रो ट्रिप। हामीले इन्जोय गर्न नसके पनि रमाइलो चाहिँ भएको थियो है। कस्तो अचम्मको क्या, सुन न कन्सेप्ट सुन न, लाइक हामीले इन्जोय चाहिँ गर्न सकेनौँ होइन, तर रमाइलो चाहिँ भयो क्या, बुझ्यौ?
कसरी
त्यही त भने त्यही हामी त्यही सोचिरहेको छौँ
यस्तो क्या, काम थिएन भने चाहिँ रमाइलो हुन्थ्यो, रमाइलो मात्रै गर्न गएको भए हुन्थ्यो।
फर्केपछि रमाइलो भयो क्या? कहाँ गएको चाहिँ?
तर हामी बन्दीपुर पोखरा
होइन। यस्तो इन्जोय भने चाहिँ मलाई ए भने जस्तो लाग्छ होइन।
किन मलाई लास्ट इन्जोय गरेँ यार मैले भन्छु मान्छेले, अँ यार त्यसले हिजो ए गरेको भने जस्तो लाग्छ। अनि रमाइलो भने जस्तो रमाइलो भयो जस्तो।
मलाई चाहिँ कस्तो हुन्छ भने ट्राभल गर्दा कामको लागि गर्दैछु भने चाहिँ मेरो काम नसिद्धिँदासम्म मलाई त्यो कामको आउटपुट कस्तो आउँछ भन्ने कुराले प्रेसर गरिरहन्छ कि म घुम्न गएको फिलै हुँदैन क्या।
तिमीलाई खान मन लाग्छ त्यो टाइमको बेला कामको ए ओके, खाना त बाहिर खान्छ, यो मान्छे बाहिर खान्छ जस्तो लाग्यो मलाई।
हजुरहरूलाई चाहिँ खान त मन लाग्छ, खानु त पऱ्यो नि त, त्यो त खानु त पऱ्यो नि त। ल कस्तो कुरा गर्नु त,
मलाई चाहिँ आउटडोर सुट हुँदाखेरि खानै
तागत चाहियो नि दिमाग
तर
मन नलाग्ने क्या, खानै मन नलाग्ने त्यो आउटडोर सुट हुँदाखेरि यार।
चलाउनु।
किन
सिद्धिएपछि खोइ किन हो किन, अनि सिद्धिएपछि मात्रै जस्तो क्या।
वर्क प्रेसरले
ए प्रेसर त कहाँ लिन्छु
प्रेसर कसले प्रेसर रे आम्बो।
मैले गर्दा वर्कले चाहिँ बरु प्रेसर लिन्छ।
दाइ मलाई त कस्तो प्रेसर हुन्छ भने यसले मलाई यत्रो इन्भेस्ट गरेको
त्यही भएर तिमी अगाडि छौ नि।
छ ममा, उसलाई इन रिटर्न त दिनु पऱ्यो नि त दाइ होइन?
हामीमा कसले इन्भेस्ट गर्दैछ ब्रो?
आफैले गरेछ के को प्रेसर, आफ्नै पैसा हो।
ए ओके, आफ्नो पैसा मसँग कुरा मिलाइहाल्छु नि म।
आफू आफ्नो चित्त बुझाइ पुगेको हामीलाई त केही छैन।
हाम्रो दुईजनाको डिल कस्तो भन न, तँ तँसँग कुरा मिला होइन, म मसँग कुरा मिलाउँछु, अरू मिलाल त मिलेको नि भन्ने टाइपको।
हाम्रो कुरा मिल्यो भने मिल्यो क्या।
हजुरहरूको चाहिँ 50% हो।
हाम्रो कस्तो प्रब्लम भन्दाखेरि क्षितिज र मेरो प्रब्लम हुने भन्ने डर भन्दा पनि आफू आफूमा प्रब्लम हुने जस्तो,
कुन दिन यो कतातिर ढल्ला पासपोर्ट मलाई ले भन्ने, कुन दिन बुढा जालन पासपोर्ट मलाई ले भन्ने, त्यस्तो छ हाम्रो।
हल्का मेन्टल टाइपको मल्टिपल पर्सनालिटी भएपछि त्यस्तै हुन्छ क्या, आफू आफूमै झगडा क्या अब हुन्छ नि।
त्यही भएर हामीलाई प्रेसरै छैन काममा। सुट पनि गरिदियो भने पनि यत्तिकै बसेर हामी गफ पनि हानिदिन्छौँ, केही फरक पनि पर्दैन होइन, ढुक्छ। त्यही भएर साउ हुनु फाइदा छ।
अस्ति भनौँ के भन्दै थियो,
जस्तो हजुरहरूलाई चाहिँ भन्छु नि के गफ सकिसक्यो अब के बोल्ने हुँदैन
किन गफ कसरी सकिन्छ?
हुन्छ नि, मलाई त हुन्छ, दाइको गफै सकिँदैन नि त, ढुक्छ क्या। के भन्यो भने एउटा कुरा यो कप हेर न भन्यो भने दाइले भाइ यो कप छ नि, यसो गफ गर्न हानिदिइहाल्छौँ क्या, ढुक्क छ क्या।
अँ त्यही हो। अझ के गफ छ त्यो पछाडि त्यो गाडीको छ फोटो यसो गाडी नकिन्ने भनेर भन्छु, अनि गाडी किन, गाडी कुरा निकाल्दै क्या।
अनि त्यो सूर्यको बरेको बोलेको क्या। हिजो यहाँ 8जना नचिनेको केटाहरू केटी आएको थियो है, म यहाँ बसिरहेको थिएँ, 8जना आए नचिनेको होइन। अब दाईसँग जेन्जीहरू अहिलेको केही चिप्स लिन आएको अरे दाईसँग है, अनि आएको अरे।
लिन ए अँ
म पनि अब दाइलाई चिया आयो, चिया पुऱ्याइदिनु पऱ्यो, माथि गएको बुढा एक्लै यता बसेर 8जना लाइन लागेर है, बुढाको गफ सुन्दै पुरा बुढा ए लामो दिइरहेको छ क्या बुढा।
अनि यो आइरहेको क्या, अनि यो आउने बित्तिकै त म झस्किरहेको क्या अब हुन्छ नि, ल यो गफ त यसले सुनिसक्यो भने आम्मा म
कन्सियस
पुरा गफ दिँदो रहेछ कसम।
झस्काइरहेको क्या, म झस्काएको तर याद गर्न छैन र होइन, ढ्याएको यो आइदिरहेको ल यसले त सुनिसक्यो यो गफ त।
ए पुरानै गफहरू थियो।
अनि पुरानो अब त्यो पुरानो ल यो मान्छे त खतरा रहेछ भन्ने टाइपको चलेको गफ त हान्नु पऱ्यो नि त त्यो त।
मलाई त यस्तो
हजुरलाई फेरि भगवानै मानेर सुनिदिने होला नि त सुन्ने।
हाँस उठेको मलाई त, उत्सव दाइ यस्तो जिन्दगीमा अब हामीले अर्को नेक्स्ट स्टेप चाहिँ के गर्नुपर्छ दाइ, त्यो भनिदिनु पऱ्यो तपाईँले भन्छ बुढालाई।
त्यस्तो बनाइदिनु पर्छ।
बुढालाई चाहिँ यहाँबाट अर्को स्टेप के लिनु थाहा छैन देश चलाउनलाई।
ल मुजी ल के को बारेमा ल ल कुरा गर ल मुजी माइजो ल यस्तो एकछिन तिमी त्यहाँ बस है भन्ने
होइन दाइको कति कुराहरू कस्तो लजिकल लाग्छ, मैले पनि हेरिरहेको हुन्छु क्लिप्सहरू,
सुनिस्।
होइन लजिकल त धेरै लजिकल छ कि, तर तिनीहरू यहाँ आउनुपर्ने थिएन भन्नु खोजेको मात्रै हो मैले।
लजिकल।
देशै बनाउनु उत्सव दाइसँग सुझाव लिन आउनुपर्ने थिएन भने।
त्यस्तो होइन क्या, यो सबै चिज कस्तो भन्दाखेरि उनीहरू म आएको म खतरा भन्दा पनि होइन, म कति अल्छी भन्दाखेरि उनीहरूले कहीँ भेटाउन दाइ भन्दा होइन स्टुडियोमै आउनु भन्ने कुरा त्यति हो, that's it क्या। अब म अल्छी मात्रै भयो।
त्यही भएर हाम्रो गफ कहिले सकिँदैन, त्यो ढुक्क छ। त्यही भएर यो चलिरहेको त्यही भएर हो।
इनफ्याक्ट हामी बाई बाई भनिसकेपछि नि चलाउनु
thank you for watching भन्नु उसो दाइले अर्को 5 मिनटको मोनोलग हान्नुहुन्छ। रमाइलो छ जिन्दगी। अनि म चाहिँ सुन्छु मात्रै खासमा।
तेरो गफ अलि न कहाँ थियो यार अघि हामी कहाँ थियौँ यसो भन त, तिमी के भन्दै थियौ?
त्यो
कहाँ थियौँ हामी?
त्यो थिएटर सिएटरको कुरासम्म खिचेकोसम्म
ए हाम्रो स्पोन्सर हामी नै हो भन्ने
हाम्रो स्पोन्सर हामी नै हो नि, सेल्फ
कसरी कसरी तिमीहरू चाहिँ कसरी हुन्छ स्पोन्सरहरू कसरी आउँछन् डिल चाहिँ?
मेल
मेसेज
हाम्रो स्पोन्सर
आउँछ।
सबै मेल आउँछ है,
सब मेल रिप्लाई गर्ने होला होइन, त्यो अन्त भइहाल्छ नि त। स्पोन्सरमा रिप्लाई गर्नु पऱ्यो नि त भाइ मेल
भइहाल्छ।
सबै मेल स्प्याम भनेर पनि थाहा हुन्छ कि हुँदैन?
तपाईँहरू गर्नुहुन्न? हुन्छ, हेर्दै थाहा हुन्छ नि।
हो,
त्यस्तो नामै लिएर त्यो थाहा हुन्छ, त्यो नेपालीले गरेको ठ्याक्कै थाहा हुन्छ, विदेशीले नै धेरै गर्नु थाल्यो भने त त्यो
हाम्रोमा त धेरै विदेशीले मात्र मेसेज गरेर आउँछ।
हो, त्यो डिलिट हान्दैन नि, त्यो कामै छैन।
ए खोइ होइन हो कि रियल कस्टमर हो कि कोही दिइहाल्छ कि डलरमा पैसा भन्ने पनि त लोभ हुन्छ नि।
होइन होइन, झुट न भ्रममा नपर्नु होला, मलाई पनि धेरै आउँछ त्यस्तो।
है, त्यो छैन है। होइन मैले अस्ति
हो है।
नाइकी पुमावाला धेरै।
1 लाख रुपियाँ मैले पठाइदिएको गयो, अस्ति 1 लाख रुपियाँ मैले पठाइदिएको गयो,
ए
कसलाई?
त्यस्तो भने
ए अँ
फिसिङ तपाईँले
डुबेँ म भन्ने होइन। त्यही त, तपाईँको एकदम हेरेको थियो, इन्स्टाग्राम हेरेको थियो, एकदम राम्रो रिच रहेछ भन्छ, साला 5 वर्षदेखि 4000 सब फलोवर्स छ, कस्तो राम्रो रिच, यसले के भन्नु खालको हुन्छ नि त
हो।
मलाई त त्यो मेसेज आउने बित्तिकै यसले मेरो हेरेकै होइन नि भन्ने टाइपको, यसले अर्कैकै हेरेर यता आएछ टाइपको हुन्छ नि, ऱ्यान्डम मेल।
है। तर नामै तोकेर भनिदिने क्या, हाई क्षितिज भनेर क्या कसम यो म्यानेजर भनेर
अहिलेको जमानामा टेक्स्टमा कुन चाहिँ नाम हो भनेर पत्ता लगाउनलाई कति गाह्रो कुरा छ होला कम्प्युटरलाई।
जस्तो डिटेलमा हुन्छ क्या, जस्तो यो प्रडक्ट हो, यसको लागि हामी खोजिरहेको छौँ, यो क्याम्पेनको लागि यति डेट भनेर, जस्तो ठ्याक्कै त्यो एकदम प्रोफेसनल हुन्छ क्या, ठ्याक्कै थाहा हुन्छ त्यो।
त्यही भनेको।
तिमीले नि टक्क प्रोफेसनली यो हो मेरो क्युआर, यति लाग्छ टाइपको,
क्युआर चाहिँ पठाउँदिनँ, कोटेसन चाहिँ पठाउँछु
मेरो कोटेसन यो हो, मेरो यतिजना हुन्छ मान्छे, यतिजना आउनुपर्छ।
चित्त बुझ्यो भने चाहिँ भन्नुहोस्, त्यसपछि म क्युआर पठाउँछु।
डिटेल्समा। त्यसपछि उनीहरूले होइन क्युआर त त्यहीबाट हुन्न, त्यसपछि चाहिँ बल्ल नम्बर हुन्छ नि, अब उहाँहरूको के रेस्पोन्ड आउँछ त्यसपछि बल्ल फोन नम्बर जाने
ए
तिमी थिएटरको मान्छे भनेपछि त तिम्रो लागि त यो त it's just a beginning, एउटा सानो गेम प्ले जस्तो मात्रै त रहेछ नि त नि।
र कुरा।
तिमीले त मुभी सुभी प्लाट प्लुट हान्ने हो क्या हो?
त्यस्तो अब हेरौँ दाइ के हुन्छ, मलाई चाहिँ मन चाहिँ छ।
तिम्रो चाहिँ फाउन्डेसन छँदै रहेछ त मुभीको लागि। फाउन्डेसन नभए मान्छे त हावामा उडिरहेको छ, तिम्रो त खतरा फाउन्डेसन रहेछ, प्लस प्रेजेन्स पनि छ तिम्रो। त्यो हिसाबमा face value, foundation, artwork.
Foundation नहुने फिल्म पाएर अडियो डबिङमै नजाने खालको फाउन्डेसन भएका छन् यहाँ।
काहेका वेट कर रही हो, काहेका वेट कर रही हो, काहेका वेट कर रही हो। खतरा रहेछ त तिम्रो फाउन्डेसन हेऱ्यो भने इन टर्म्स अफ your followers.
ओके,
तर अब तिमी साँच्चीकै फिल्डमा जाँदा चाहिँ कस्तो हुन्छ I don't know. अब त्यो चाहिँ त्यसमा
म अलिकति अब ब्रेक लिनुपर्छ होला दाइ एउटा टाइमपछि, किनभने म धेरै भयो कि 2-3 वर्षै भयो क्या एउटै काम गरेको होइन,
काम गर्दा गर्दा
त्यस्तो नि हुन्छ नि त।
हुन्छ नि कस्तो
30 वर्षसम्म मान्छेले एउटै जागिर खाएर घर बनाएर गरेर कस्तो राम्रो
त्यो भएको त म जागिरै खान्थेँ होला, बिजनेसै गर्थेँ होला पहिल्यै।
किन यो छटपट्टि क्या अहिलेको मान्छेलाई? यही चाहिँ मलाई डर लागिरहेको छ क्या, किन 30 वर्ष जागिर खाएर जस्तो एउटा राम्रो फ्यामिली, म पनि त्यसको बिलोङ गर्छु, म पनि छटपटिन्छु, तर म पछिको मेरो जेनेरेसन चाहिँ छटपटिन्छ क्या यसो सानोतिनो कुराहरूबाट, किनकि अहिलेबाट सुरु भइसक्यो नि त त्यो। अनि एउटा हाम्रो एउटा ह्याप्पी फ्यामिली र हामी एउटा एकदम एउटा गुड इन्भाइरोमेन्टमा हुर्केको त त्यो एउटा कोही दुईजना व्यक्तिले चाहिँ एकदम पेसेन्सली मलाई होइन यो त एउटा तपस्या हो भनेर पो हामी ए उफ्रेर बोलिरहेको हो नि त अहिले। मलाई त्यो डर लाग्छ क्या, किनकि बाउले जे गर्यो मैले छोरालाई त्यो गर्न सक्दिनँ होइन, त्यतिको त्योवाला सेक्रिफिसियलवाला कुराहरू मलाई चाहिँ त्यो चिजहरू हुन्छ। त्यसपछि अब कसै हो थाहा छैन, तर स्लोली अलिकति मान्छे इम्पेसेन्ट पनि भइरहेको जस्तो लाग्छ मलाई, किनकि तिमीले 2 वर्ष काम गरेर राम्रो अब पैसा आइरहेछ, गिभिङ you good. मलाई पनि त्यस्तै भयो, अब दरबार मलाई अब पुग्यो 2 सिजनपछि भने जस्तो भयो क्या। I don't know किन मलाई अब त्यो।
त्यही त, उनीहरूले उसले पनि त्यही तपाईँकै पोइन्ट त दियो त नि फेरि।
जस्तो होइन एउटा टाइम दरबारबाट तपाईँको ल पैसा त छैन होला त्यस्तो धेरै होइन,
अबि
हो, thank you so much for at least like random मान्छेलाई पनि थाहा रहेछ क्या त्यो कुरा।
होइन तर
ऱ्यान्डम मान्छे मतलब यही फिल्डमा भएको, तर लाइक समबडी मैले कहिले कुरा नगरेको भन्न खोजेको मैले। Is not random, is Istu Karki with 713K subscribers in TikTok
आम्मामा,
भयो क्या दाइ।
and 53K in Instagram हो।
त त्यसबाट तपाईँको क्रेज त छ होला नि त, डिफ्रेन्ट खालेको हुन्छ नि होइन, बिल्डअप हुन्छ एभ्री टाइम होइन, एभ्री विक आउने भएको हुनाले गर्दा हजुरको फेस भ्याल्यु चाहिँ हुन्छ नि अलिकति बढेर कामहरू अब अलि रिच जाने हुन्छ नि, एभ्री विक आउँछ नि त, केही न केही नयाँ कन्टेन्ट दिन सक्यो भने दिने प्लेटफर्म त हो होइन।
बुढापाकाले चिन्यो नि त, बुढा बढ्यो।
हो।
तर हजुरलाई त्यो कुराले खुसी दिएको छैन नि त, किनभने you're doing same thing है, अनि 2 वर्षदेखि, अनि मेरो ल पैसा राम्रो आइरहेछ है, राम्रो छ क्या दाइ, अहिले पनि एकदमै राम्रो छ। मैले गरेँ भने म पछि प्रायोरिटीमा म परेपछि अरू जान्छ क्या, किनभने
टचवुड।
ए ओके,
मेरो एडै चल्या हो, अनि एडको लागि चाहिँ हुन्छ नि
त्यस्तो स्ट्रङ होल्ड छ तिम्रो।
एडको लागि टप कन्टेन्डर भनेर उयो हो फेरि टक्क लाएर होइन, एड भनौँ भने स्टु, पहिला स्टुलाई फोन गर्नुहोस्
म आफूले फेरि
In the right corner, weighing 213 pounds, Istu Karki.
न, अनि स्टुको Quotation सुनेपछि दाइ त्यसपछि
भयो क्या दाइ।
In the left.
ला तल जाम तल तल
Let's come to the next talk. मलाई बोल्न दिनु न दाइ, मैले भन्न खोजेको कुरा सुन्नुहुन्न
बल्ल दिनु न।
राइटमा त तिमी भइहाल्यौ।
होइन, राम्रै छ कि दाइ होइन, त्यो थाहा हुन्छ नि त मेलहरू आएको या हुन्छ नि कामहरूको रेसियो हेरेर। अनि तर एउटा टाइमपछि पैसा छ भए पनि पैसाले मात्रै त्यो हुन्छ नि हुँदैन रहेछ कि, मेरो मेन्टल हेल्थ अनि त्यसपछि त्यो एउटा स्पेस चाहिने रहेछ क्या एउटा टाइमपछि। हजुरले भने मैले त्यो हजुरको कुरालाई रिलेट गराउन खोजेको हो कि सबै
यो चाहिँ पैसा कमाएपछि मात्रै हुन्छ क्या, फेरि पैसा नहुन्जेलसम्म त पैसा भए हुन्छ जस्तो हुन्छ नि त
हो हो हो, मैले त्यही भने मैले ठिक
त्यस्तो धेरै
नि।
छ,
होइन, त्यस्तो कमाएको पनि छैन कि मान्छे जति सोध्छ होइन।
भर्खर यस्तो राम्रो छ भन्दै थियो।
काम पाउनलाई चाहिँ गाह्रो छैन, काम गरिरहेको छु भनेको क्या एकदमै राम्रो होइन, तर काम पाउन मलाई गाह्रो छैन।
ए ओके,
काम गऱ्यो भने मेरो कन्सिस्टेन्सी हुन्छ नि, अब त्यो कन्टिन्युसली गरिरहेको छु, त्यो कन्सिस्टेन्सी दियो भने 2-4 वर्ष अझै यहीले चल्छ,
चल्छ, मजाले मजाले आउँछ। त्यो बिजनेस एज युजुअल हुन्छ, बिहान उठ्यो त्यही चिज गऱ्यो गऱ्यो चिज गऱ्यो हिँड गऱ्यो।
त्यही चाहिँ छ। अनि हो त्यही खुसी। अझ झन् हप्तामा 4 चोटि त जाने हो होइन, कस्तो सेचुरेसनमा पुगिन्छ नि होइन।
हुन्छ। हो हो।
अनि सेम थिङ के मलाई पनि हुन्छ नि, अब यही गरेको छ नि त, बिहान उठ जा, भिडियो खिच, आइज, एडिट गर, पोस्ट गर, भोलि जा, त्यही गर, त्यही गर, पर्सि जा, त्यही गर, वाक्क हुँदैन त।
त्यही कुरा तिमीले एडिटरको काम चाहिँ अब अरूलाई छोडिदियो भए तिमीलाई आनन्द हुन्थ्यो क्या।
छोडेको छु नि, ल नछोडेको होइन, छोडेको हो। तर कस्तो हुन्छ भने मलाई काम गरिसकेपछि राम्रै गर्नुपर्छ भन्ने हुन्छ, अनि एडिटरको काम चित्त बुझ्दैन, अनि म त्यहीँ ढुकेर बस्नुपर्छ।
ए
मैले फेरि उसले पठाउने नै हो मलाई, मैले फेरि एडिट गर्ने नै हो घर बसेर, फेरि अनि त्यहाँ हाल्ने नै हो होइन।
ए
यस्तो हो,
दामी दामी एडिटरलाई राम्रो पे गरेर पनि राखेको हो क्या।
त्यसपछि सोसल लाइफै भएन, खालि काम गऱ्यो बस्यो, काम गऱ्यो बस्यो,
अँ त्यही त।
प्रब्लली यस्तो होला स्टु, जस्तो तिमी आफू पनि सेल्फ मेडै भयो भने तिमीलाई अरू अरू चिज भन्दा पनि अनि प्रब्लली अब तिमीलाई राख्दा एडिटर राख्दा इगो नभएको राख्नु पऱ्यो, जो चाहिँ लर्न गर्नलाई ओपन क्या।
त्यत्तिकै सक्यो।
लाइक के हो त म्याडमको एङ्गल के हो त्यो बुझिदिएर अनि like is it possible or not त्यो उसले देखाइदियो भने तिमीले पनि मान्थ्यौ होला नि त। ओके ए अँ मैले सोचेको चिज यो एक्ज्याक्ट यो थियो तर it doesn't look nice भन्ने टाइपको हुन्छ नि। त्यो बुझाउन सक्ने इगो नभएको मान्छे भयो भने सजिलो हुन्छ।
सिक्न खोज्ने खालको मान्छे चाहियो क्या।
सिक्न खोजे सिकाउन खोजेछ।
सिक्न खोज्ने हो मेन चाहिँ टाइम अहिले होइन।
सिकिसकेकोले चाहिँ गर्न खोज्दैन क्या।
राम्रो एडिटरले फेरि यति बिजी हुन्छन् उनीहरू होइन, भिडियोग्राफर एडिटरहरू एकदम धेरै। मैले फेरि सिकाउँदा सिकायो अर्कोतिर चलिदिन्छ, बुझ्नुभयो नि दाइ? पर्फेक्ट
अर्कोतिर भने चाहिँ कतातिर?
अर्को एडिटिङ पैसा कमाउनु बाटोतिर अर्को
अर्कोले लग्छ नि एडिटर, अनि लग्दैन त। म राम्रो एडिट गर्यो, जेरोबाट सिकायो, दामी बनायो, अनि अर्कोतिर काम गर्नु चल्छ आफ्नो राम्रो।
उसलाई मेसेज आउँछ नि, भाइ तिमीले गरेको हो म यस्तो दिन्छु नि भन्नु नि, दिदी सरी ल भनेर हिँड्दैहाल्छ नि।
अँ हिँड्छ नि त दाइ, गाह्रो छ।
अब के हुन्छ थाहा छ बिस्तारै अब 2025 भयो होइन, बिस्तारै अब एआईले के गर्छ भन्दाखेरि तिमीले जसरी इम्प्लोइ राख्यौ नि त्यसरी नै एउटा एआई बट तिम्रो लागि हुन्छ जसलाई तिमीले ट्रेन गर्छौ क्या।
अनि के हुन्छ?
You will give him prompts, उसले निकाल्छ अनि होइन तैँले बुझिनस्, त्यो स्क्रिन पछाडि हेर्न, त्यो ब्ल्याक होइन क्या, त्यसलाई वाइट बनाउँदा कस्तो राम्रो हुन्छ भनेपछि उसले वाइट बनाएपछि अँ या लुक्स नाइस भन्ने टाइपको बुझ्यौ।
पर्फेक्ट हुन्छ त्यसपछि त भिडियो त आम्बो।
अन्त तिमीले एउटा बिस्तारै च्याटबट एउटा चाहिँ बट आफ्नो लागि रेडी हुन्छ। सो एडिटर सेडिटर सुरेशको जागिर गोलमा तर हुन्छ
त्यस्तै त्यो हिसाबमा त बिस्तारै कन्टेन्ट क्रिएटरको पनि जागिर जान्छ नि त, आफै प्रम्प्ट हालेर आफै यस्तो दामी एड बन्छ नि अहिले त।
होइन। अनि एआईले त के भन्छ भन्दाखेरि त्यो मान्छेलाई त यस्तो हुन्छ, त्यो एआईको हो मान्छे होइन, रियल मान्छेलाई रियलिजम चाहिँ चाहिन्छ क्या जेमा पनि क्या। त्यो कुरा चाहिँ त्यो फ्याक्टर कहिले चेन्ज हुँदैन नि, हाम्रो भित्र गिदी नै हो नि त, कि त भित्र हाम्रो सिलिकन टु हुनु पऱ्यो त्यो चिजलाई हामीलाई चाहिएन त्यो फ्याक्टर भन्नलाई। हामी त मान्छे हो आफ्टर अल, सोल भएको चिज हो नि त। त्यो हिसाबमा हामीलाई त्यो रियलिजम त जस्तो जुन माध्यमबाट आए पनि एउटा रियलिजम चाहिँ चाहियो क्या।
हो हो
सो खिच्न त कसैले पऱ्यो नि,
हो हो हो।
पर्यो खिच्न।
त्यही भएर त्यो एआईले कसैले लिन सक्दैन। अब त्यही भएर एआईले वार चाहिँ गर्छ क्या, हो हामीले कहिले पनि जित्न सक्दैनौँ यिनीहरूको त्यो सोलवाला कुरालाई, त्यही भएर हामी यिनीहरूलाई मारिदिउँ भनेर मार्ने हो क्या।
इन्टेन्स फिल्म हेरेर साइको भइसक्यो दाइ।
अँ
यहाँ बस्यो अफिसमा फिल्म हेऱ्यो दिनभरि नेटफ्लिक्समा, अनि साइको भयो।
तर यसो रहेछ समाजमा जस्तो साइको भएर कुन लेभलमा चाहिँ बोल्नु हुँदैन भन्दाखेरि डाक्टर निकोलस भुसाल लेभलमा चाहिँ बोल्नु हुँदैन। म चाहिँ बाघले आशीर्वाद दियो अरे उसलाई
दाइ हजुरले भोलि पोडकास्टमा ल्याएर बोलाउन बेर छैन हेर्नु।
होइन ट्राई गरेको हामीले।
होइन, ट्राई गरेको उसले उसको एउटा वक्तव्य सुने मैले, बाघले हामीलाई आशीर्वाद दिएको भन्यो, अनि मैले अब नबोलाउने उसलाई भन्नु। अनि बाघले आशीर्वाद दिए मान्छेलाई कहाँ बोलाउनुहुन्छ?
यस्तो हो नि त दाइ, बाघले मुतेको माल होला नि त नि, त्यही भएर आशीर्वाद दियो भनेको होला।
अनि पछि त्यो भिडियोमा चाहिँ बाघ छक्क आएर बाघले देखेर होइन, बाघले देख्यो भनेर त्यो म बिहान उठ्ने बित्तिकै मलाई त कौवाले आशीर्वाद दिन्छ, परेवाले आशीर्वाद दिन्छ, कुकुरले त पुरा एउटा खुट्टा उचालेर आशीर्वाद दिइरहेको छ मलाई बिहान।
कुकुरले दिन्छ।
त्यस्तो भन्ने हो भने त ब्रो यार कमाउनु बिहान। ओ निकोलस छिटो आइज है, मैले बैना गरिसकेँ पैसा, जग्गा 5-5 करोड दिन्छु भनेर सबैलाई जग्गा बैना हान्दैन बहिनी यार मैले।
कहाँ
अब सबैजनाले 5-5 करोड पाउने भयो भनेर जग्गा बैना हानिदिएको बचिहालेँ नि म त।
निकोलसले भनेको कुरा बिचरा के बोलायो दाइले, के भनिरहेछ भइसक्यो उसलाई।
थाहै छैन। अनि
पछि तिमी भिडियो सिडियो केही हेर्दैन, बनाउने मात्रै हो।
हेर्ने म
ऊ फुर्सदै छैन, ऊ आफ्नै भिडियो एडिट मात्र गर्छ, हेर्ने भनेको आफ्नै भिडियो मात्रै।
तिमी एडिटर राख यार, तिमीले त यसरी त कहाँ अन्त तिमी डिजिटल दुनियाँमा हराइहाल्छौ नि।
छ दाइ
कतिजना
अलि राम्रो राख,
छ,
अलि राम्रो राख त्यसो भए।
त्यसपछि अलिकति काम गर्न खोज्ने तिमीलाई चित्त बुझ्ने खालको एडिटर राख क्या, त्यसपछि घुम बस, त्यही त।
अनि तिमी घुम क्या, स्क्यान्डल नहुने गरी घुम, घुम्न पनि।
त्यो चाहिँ गर्नु पऱ्यो, स्क्यान्डल चाहिँ पर्नु भएन, तर घुमिराख मस्त घुम, एउटा भिडियो पठाइदेऊ।
तिमी स्क्यान्डलमा कसरी पऱ्यो जस्तो लाग्छ यार तिमीलाई, मलाई भन त प्लिज।
खै थाहा छैन, भन्नु न हजुर।
How it, अनि मैले कस्तो थाहा हुन्छ त्यो होल इभेन्ट अनफोल्ड भएको त तिम्रो अगाडि हो नि त, हामीले त धेरै पछि थाहा पायो नि।
खै अब थाहा छैन दाइ मलाई।
फेरि मलाई चाहिँ एकचोटि परिसकेपछि मान्छेहरू हेरिराख्ने, त्यसपछि के अर्को के गर्छ भन्ने हुन्छ जस्तो लाग्छ।
मान्छेले इन्जोय गर्छ होला कि मेरो कन्टेन्टहरू हुन्छ नि, हाँसेर के गरेर या हुन्छ नि, अनि हेरि त रहेको हुन्छ। केही गर्नु हुँदैन क्या दाइ, केही नै गर्नु हुँदैन, के भन्ने हो।
है त्यो त त्यस्तो डाई हार्ड फ्यान रहेछ नि तिम्रो, भन न बरु त्यसरी खुसी हुने, त्यो त डाई हार्ड फ्यानहरू जे गरे पनि स्टिल के गर्यो भनेर डाई हार्ड।
अँ जस्तो लाइक
बिक्छ नि त दाइ कन्टेन्ट होइन। अनि मान्छेलाई भ्युज पहिला पहिला त भ्युज लाइक चाहिएको थियो, अहिले त झन् मोनिटाइज नै हुन थालिसक्यो होइन।
हो त्यसो त पैसा हो नि।
अन्त है
अँ
मान्छेलाई जस्तो अस्ति मैले एउटा हेरेको थिएँ पबी, त्यो मिस पबीको फ्यान पेज भनेर त्यो फेक अकाउन्टहरू नै 260 केहरू टाइपको क्या
उहाँ एनसिलले फोन गर्यो।
ए
आम्बो है कमाइदिने।
दुई तिनवटा पेज चाहिँ 260 250 त्यस्तो के क्या।
त्यो त रिपोर्ट गऱ्यो भने जान्छ नि दाइ,
अब रिपोर्ट गरी जस्तो लागि नि पबीले सेयर गरिसक्यो, रिपोर्ट गर्दै गयो तिनीहरूको पैसा, तर तिनीहरूले पैसा चाहिँ बनायो क्या। अब जे पाए त्यो न्युजहरू फैलाइदिने उसको बारेमा यताउति होइन।
इन्स्टाग्रामबाट पैसा कमाइन्छ र? त्यो त त्यो डिलहरू लियो भने ए हो, फेसबुकमा त
कमाइन्छ अरे, तर मलाई थाहा छैन। फेसबुकबाट त छैन मेरो त, अब मान्छेले फेसबुकबाट छ भन्छ, छैन
फेसबुकमा छैन,
छ फेसबुक त
नि।
मेरै $134 आइसक्यो।
अँ भने दाइले केही पनि लेख्नु हुँदैन, आफै जे पाए त टाइटल स्ट्याटस लेख्नुहुन्छ बस्नुहुन्छ।
जे पाए त्यो स्ट्याटस देख्छु बस्छु म बिहान, त्यो पनि टोइलेटमा आची गर्दाखेरि।
फेसबुकमा छ पैसा राम्रो छ, हालिराख्नुपर्छ।
ए हो,
झन् तिम्रो त झन् त्यो के भन्छ कन्ट्रोभर्सी हुन्छ यत्तिकै भन्छ, त्यो मान्छेले कन्ट्रोभर्सी भएको पायो भने पनि यत्तिकै पैसा कमायो।
ए यसलाई नसिकान, यसले जे पाए त्यो भनेर कन्ट्रोभर्सी निकाल्छ फेरि।
ए गर्दैन, उसलाई मनै छैन त्यस्तो गर्नु, ऊ आफै भएको मात्र परिरहेको मात्र फसी मात्र रह हो क्या, उसलाई रहरै रहन्छ त्यस्तो, उसलाई घुम्नु मन छ भनेर भनिरहेको छ त, वाक्क भइसक्यो भन्दैछ भनेपछि त यो छोडेर चाहिँ वाक्क भएपछि बिचमा चाहिँ गर्नु चाहिँ के प्लान छ त मन चाहिँ?
केही काम गर्नुपर्छ दाइ, राम्रो काम गर्ने हो।
अनि यो चाहिँ नराम्रो
के होइन, यो गरिरहेको काम छोडेर नराम्रो होइन, यो अलिकति डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट।
तर डिफ्रेन्ट, एकदम डिफ्रेन्टै।
अनि यस्तो हो, एट the and कामले नै चिनिने हो मान्छे होइन, पर्सपेक्टिभ सबै चेन्ज हुन्छ क्या, काम गरेर देखाउनुपर्छ दाइ, हुन्छ नि त्यो त, त्यसमा त म बिलिभ नै गर्छु। राम्रो काम गऱ्यो भने मान्छेले हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ होइन। सो म काम
तर गरिरहनु पऱ्यो, बिचमा छोडिदियो भने मान्छेले देखेस् हामी राइट थियौँ भन्ने टाइपको।
कन्सिस्टेन्सी।
जस्तो तिमीले बिचमै छोड्दा भनेको थियौ कि बिचमै छोड्दा भए मान्छेले ए हावा भन्थ्यो, अब अहिलेसम्म त्यही चिज कन्टिन्यू गर्दा त यो त चिज सही रहेछ नि त भनेर त्यही चिज नै अब वेब जस्तो आएर सुन्नुहोस् त हाम्रो यो ब्रान्डलाई यसो गरिदिनुहोस् न भन्ने।
त्यो चाहिँ हो।
पैसा बनाउने ब्रान्डले हो तिमीहरूको लाइक बिजनेस मोडल यो टाइपको उसमा फिल्डमा होइन, ब्रान्ड आउँछ गर ऊ गर त्यो गर, it's रियली नाइस यार।
त्यही नै हो।
यस्तो वाहियात वाहियात डिमान्डहरू चाहिँ हुँदैन ब्रान्डहरूको कहिले, जस्तै हावा यस्तो यस्तो गरिदिने भिडियो बनाउने, त्यो सुन्दाखेरि नै क्रिन्ज वर्दी हुने खालको भिडियोहरू चाहिँ त्यस्तो खालको डिमान्ड
कस्तो भन्नाले ब्रान्डबाट मेरो चाहिँ कस्तो छ भने उनीहरूले युएसपी दिन्छ।
कि उनीहरूले जस्ट सामान मात्र दिन्छन् अनि के कसरी आफै बनाइदिनु? के हो युएसपी भनेको फेरि?
युएसपी भनेको unique Selling point हुन्छ कि हरेक ब्रान्डको
Pen drive? ए
युनिक सेलिङ प्रोपोजिसन पनि भन्छ त्यसलाई।
होइन, त्यो हुन्छ। अनि त्यो उनीहरूको त्यो युएसपीको आधारमा मैले कन्सेप्ट बनाउँछु, अनि त्यही नै हुन्छ। उनीहरूको पोइन्ट चाहिँ आउनै पर्यो क्या मेरो भिडियोमा।
ए ए ए ए ए ए
हाम्रो युएसपी के भन्छ ल चिलपिलको?
हाम्रो केही पनि होइन, चिलपिलको युएसपी छैन होला हौ। के छ र युएसपी?
हाम्रो युनिक सेलिङ प्रोपोजिसन के हो? त्यो मेन फ्याक्टर पोइन्ट के हो हाम्रो? केटाहरूलाई किन मनपर्छ, किन केटाहरू मर्न खोज्छन् हामी भनेपछि वाइ?
को मर्न खोज्यो?
ल अस्ति नै एउटा फेवातालमा हम्फाले त चौदाई भनेर पछि त डाइभिङ पो गरेर आएर रहेछ। म त ल मेरो फ्यान हेरेर हम्फाल्दै भन्ठाने यार पछि त।
छैन हाम्रो के युनिक पोइन्ट आएको छ, त्यही हावा गफ होला।
यस नेचुरल त्यो कमेडी र त्यो हाम्रो युनिक सेलिङ प्रोपोजिसन सम्झाइदिइरहेको छु।
हावा गफ
त्यही हो,
त्यही हो।
होला
त्यही नै हो
सो उसले यो चाहिँ इन्क्लुड गरेर भन्छ, किनकि यो त अब
होला होला
भन्छ।
किनकि कम्युनिकेसन मेसेजमा त्यो हामी त चाहियो नि त ब्रान्डको त्यो मेन एसेन्स त के हो।
यस्तो नि त दाइ, अब फेरि मोस्ट अफ the ब्रान्डसँग रेगुलर नै काम गरिरहेको छ नि त होइन।
अब तिमीले पनि बुझिसक्यौ।
अनि त्यसपछि उनीहरूले पनि अन्डरस्ट्यान्डिङ बुझिसकेको हुन्छ मेरो, अनि मैले पनि अब बुझिसकेको हुन्छ अलमोस्ट यही गर्नुपर्छ भनेर। अनि त्यो आउने बित्तिकै केही न केही त आइ नै हाल्छ क्या।
फेरि यहाँ जस्तो यो कहीँ पनि पाइँदैन, यिनीहरूले त यो पनि गरिदिन्छ भन्ने टाइपको के भनिदियो, मिलाएर भनिदिन्छ नि एउटा एक्स्ट्रा युएसपी दिनलाई राम्रो छ उसको मजाको।
है। तर राम्रो हो त्यो आइडिया, राम्रो हो एडको एकदम, त्यो मान्छेलाई ध्यान चाहिँ एकदम दिएर दिलाउने खालको एड हुने क्या त्यो, छोटो मिठो बोलिरह्यो भने के भन्दैछ के भन्दैछ भन्दै। अर्को एउटा दाइ छ नि त्यो त्यस्तै यस्तै एउटा बुढीसँग गएको थिएँ, अहिले विदेश पुगेको छ नि एउटा, नाम बिर्सेँ मैले,
ए अँ त्यो ब्रो के अरे अँ लास्ट फनी छ त्यो ब्रो पनि यार,
बुढाबुढी बनाउँछन् नि त्यो,
त्यो आवाज त अलिक छिट्टो निकालिदिन्छ।
बिर्सेँ क्या मैले, मेरो बुढीले भनेको थिएँ यसो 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 हुन्छ कि एउटा बुढो, त्यस्तो नामै बिर्सेँ क्या। तिमीले जस्तै कन्टेन्ट बनाउँछ क्या, जस्तै त्यो ऊ चाहिँ अब घरबाट निस्केको उताबाट दाइ आयो अनि मासु किन्ने के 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 बनाउने खालको क्या, त्यो भिडियो बनाउँछ नि।
मैले पनि थाहा पाएँ यार। त्यो फनी छ लगभग तिम्रै त्यो त्यही जनरे त होला नि बनाउने स्टाइल
अँ अँ त्यही जनरा हो, अँ एउटै
एउटै जनरा हो,
हो।
जनरा हो क्या।
तिमीले सुरु गरे नेपालमा है?
के हो र, मैले नै हो नि त गरे त।
खतरा यार
त्यही त अहिले पछि चाहिँ त्यस्तो
त्यसपछि त कतिले बनायो बनायो, त्यसपछि त सबैले धेरैले बनायो।
है। ल केही नयाँ चिज ट्रेडै सुरु गर्दा तिमीले खतरा लाग्छ होला आफूलाई, तिमी म खतरा हो सक्ने
लाग्दैन
मबाट सिकाएको त यहाँ बुढाहरू भन्ने हुन्छ हुँदैन।
ऐना अझ ऐना हेर्दै क्या स्टु तैँले सिकाएको त्यो बुढाहरूलाई
दाइ। यो प्रुभ गर्नको लागि चाहिँ यस्तै खतरा चिज अरू केही आउनुपर्छ,
हो।
तिमीले फेरि अर्को के नयाँ
त्यो चाहिँ
किनभने
ल्याउनु पऱ्यो।
एक्सिडेन्ट होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ यो त्यो झुक्केर भएको होइन।
होइन
मलाई म फेरि अर्को चिजमा हात हाल्छु, त्यो पनि म गर्छु, so that you know.
हो
त्यो खतरा रहेछ
है
भनेपछि तिमी रिलेसनसिप अहिले बाद टाइपको मान्छे हो कि के हो तिम्रो? What is this type हो?
त्यस्तो हो।
अँ केटा मान्छेले झन्झट दिन्छ भनेर।
मुसुक्क दाइको यसो सुनेर मुसुक्क भने
झन्झट हो केटा मान्छे टाइपको।
ए पुरा ऊ 2 वर्ष यही झ्याउ भएर त दाइ छोडिदिनु आँटेको भन्नु लाग्थ्यो होला, ब्रेक त्यही भएर चाहिएको भन्नुलाई।
त्यस्तो पनि होइन दाइ, के कहाँबाट रिलेसनसिप कामको कुरा भएर चाहिँ एक्कासी त।
क्वेसन ऱ्यान्डम,
होइन, तिम्रो कुरा सुन्दा तिम्रो त फुल मिसनमा रहेछौ नि त तिमी। अनि त्यस्तो त्यो केटी मान्छेले एउटा मिसनमा हिँड्दाखेरि साइडमा केटा मान्छे आयो भने कहाँ दिन्छ कि मिसन गर्नलाई?
तिमी काम फोकस रहेछौ भन्ने कुराले।
त्यो सबै चाहिँ जे पायो त्यही बिग्रिन्छ। So when you are on a mission
त्यो यस्तो serious हुन्न क्या दाइ, अहिले टाइम पनि छैन। अनि त्यो यस्तो हुन्छ क्या, मैले टाइम दिन सक्दिनँ। अर्को कुरा भनेको मेरो लाइफको गोल नै डिफ्रेन्ट छ नि त।
हो,
अनि मैले अर्को मान्छेलाई किन त्यो स्ट्रगल गराउने के हुन्छ, किन एक्सपेक्टेसन, अनि त्योभन्दा बरु हुन्छ नि त्यो त्यतातिर नलागेकै ठिक छ भने।
एक्ज्याक्टली।
कि त बोयफ्रेन्डै एडिटर बनाउनु पऱ्यो होइन,
किनकि त्यसपछि त्यो कम्पनी यसरी डुब्छ नि,
एडिटै हुँदैन कहिले भिडियो।
हुँदैन त्यस्तो। झन् त्यो लाइक वर्क र त्यो चिज बिगाऱ्यो भने त त्यो यस गर्नको बिग्रिन्छ मान्छेहरू, त्यो बिग्रिने नि त्यसरी कामै बिग्रिन्छ नि। त्यसपछि त कामै हुँदैन, जस्तो नर्मल लाइफ। अनि त तिम्रो त्यो मिसन लिएरै अगाडि बढ्नै गाह्रो हुन्छ।
गाह्रो हुन्छ हो,
उसले जस्तो अगाडि गरे जस्तै अब स्टु कार्की अहिले जसरी उसले आफूले इस्टाब्लिस गर्यो, सेकेन्ड त्यस्तै एउटा के चिज गर्छु भने अब त झन् गाह्रो हुन्छ कि अब तिमीले अहिले पहिला जे गरे यसलाई त टप नला टपेपछि मात्रै हुन्छ त्यो।
टप हो हो हो। त्यही भएर थोरै टाइम चाहिँ अब मैले आफ्नो लागि दिनुपर्छ जस्तो लाग्छ कि। यसमै दौड्यो भने चाहिँ यसमै अल्झिने भयो दाइ, जिन्दगीभरि एडै गरेर बस्ने मात्रै हो भने होइन।
के गर्छौ?
अब योभन्दा केही डिफ्रेन्ट गर्नु छ भने त थोरै चाहिँ अलिकति।
मेरो क्वेसन पनि नेक्स्ट थियो, ठ्याक्क सिद्ध्न लाग्थेँ मैले। जस्तो तिमी जस्तो मान्छे जसले चाहिँ टक्क एउटा लेभलसम्मको आफ्नो पपुल्यारिटी, इन्फ्लुएन्सिङ ब्रान्डमा त्योमा सबै चिज face value wise, business wise, अब तिमी बिजनेस वुमेन नै भयो भने त आफूले एउटा कम्पनी नै चलाएर आयो, एउटा ब्रान्ड तिमी स्टु कार्की बेचिरहेको छौ होइन। त्यो हिसाबमा चाहिँ त्यो टाइपको त्यो लेभलमा पुगेको मान्छेले अब म ब्रेक लिएर केही अरू चिज गर्छु भन्दाखेरि खास के सोध्छ सोध्न मन लाग्यो, like what kind of thinking, अब के सोच्ने के गर्छ भनेर सोध्छ त? तिम्रो लागि आउटलेट के हो त यसपछि?
मेन त यस्तो हो कि दाइ, मसँग कन्टेन्ट कति छ भन्ने कुरा हो कि होइन। अनि मैले जे जे कन्टेन्टहरू दिएँ त्यही कन्टेन्टलाई अब डिफ्रेन्ट वेमा कसरी भन्न सकिन्छ, या त विज्ञापन नै गर्छु भने पनि विज्ञापनकै अब त्यो प्याटर्न त ल्याएँ, सो अब
एजेन्सी खोल्ने हो कि भन्ने टाइपको एजेन्सी
ए
अनि होइन
खोल्छौ?
नयाँ क्रिएटिभ वे ल्याउनु खोजेको।
अर्को प्याटर्न ट्राई गर्ने हो नि त होइन। त्यसमै पनि गर्न सकियो होइन, आर्टमै पनि गर्न सकियो। सो धेरै चिजहरू छ दाइ गर्नको लागि।
I think तिमी ब्रान्डसँग भइसकेपछि तिमीले त एजेन्सी नै खोल्यो भइहाल्यो, नयाँ टाइपको दिने क्या। जस्तो एक्सवाइजी एजेन्सी स्टु कार्कीको उसको चाहिँ एकदम व्याकी टाइपको हुन्छ, जसले चाहिँ not just ad, marketing campaign नै चलाउन मिल्ने खालको कन्सेप्टहरू हुन्छ नि। एउटा त सिङ्गल एड मात्रै भयो, अनि त्यो एड पनि तिमी कहाँ खास उनीहरूले एउटा मार्केटिङ क्याम्पेनको अनुसार एउटा एड लिएर यो चाहिँ बनाइदिनु न यस्तो हिसाबमा भन्छ, तर it's always a part of a campaign हुन्छ नि मार्केटिङ कम्पनीले गर्दाखेरि। अब नेपालमा त थाहा छैन, हामी बाहिरतिर गर्दा ठुलो कम्पनीहरूले गर्दाखेरि मार्केट ठुलो गर्दाखेरि क्याम्पेनै चलाउनुपर्छ, किनकि मान्छेको कन्सेप्टै चेन्ज गर्नुपर्छ क्या। म पनि भन्न आउँछु नि, आलु पराठाबाट केलोग्स खानुपर्छ क्या।
हो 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 हो
केलसतिर लानु पऱ्यो नि होइन कुनै एडले।
बिहान बिहान आमाले उठेर आलु पराठा खुवाएर मैले माया गरी बच्चालाई उठ्ने बित्तिकै भन्ने कन्सेप्टलाई चेन्ज गराएर बिहान बिहान केलोग्स खाओ बेटा, अब उसमा सब कुछ है भन्न बनाउनलाई त एउटा क्याम्पेनै रन गर्नु पऱ्यो नि त। अनि सो त्यो हिसाबमा चाहिँ ब्रान्ड्सहरूलाई लाइक अब पछि गएर क्याम्पेन नै रन गर्ने स्टाइलमा एउटा एजेन्सी रन गऱ्यो भने I think एउटा पार्ट त्यो भयो। आर्टमा पनि छ यो कुरा।
त्यो इजी छ त्यो गर्न पनि।
त्यो त यार खतरा भइसकेको छ, धेरैवटा ढोका कन्फ्युज रहेछ त, अब कहाँ पो जाने भनेर।
कतातिर लागौँ भन्ने मात्र रहेछ उसले, जो छोड्न चाहिँ त रेडी, तर सबैतिर कतातिर मेन फाइदा कता चाहिँ खोज्दो रहेछ मेन चाहिँ।
That's very good one man. So
यस्तो यस्तो बनाउनु त तिमी त अब सर्ट भिडियोतिर सर्ट मुभीतिर लाग्दा पनि दामी होला हौ होइन, आफ्नो क्रिएटिभ आर्ट पनि ट्याक्क देखाउन पाइयो। 1 मिनटबाट अब 5 मिनटको भिडियोमा जाने हो कि होइन।
काम नगर्ने रे, she's like working on self भनेपछि के कराते सराते सिक्ने हो क्या, कस्तो हो?
ए
तिमी भन्यो नि म आफूलाई दिन्छु टाइम भन्यो नि त, म त कराते सराते सिकेर खतरा भएर
जुजुत्सु घुम्ने सुम्ने होला नि त।
त्यस्तो नि होइन हौ दाइ,
अन्त कमेन्टमा पुरा ब्ल्याट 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 रिप्लाई टाइपको क्या, I'm gonna kill you टाइपको हुन्छ नि।
यहाँ आइज पशुपतिको त्यो माथि आइज महाकसम तँलाई भनेर फ्लाइङ किक हान्छु भन्दै घुम्नु सुम्नु मन होला। अस्ति के तिमी सिङ्गापुर घुमेर आएको थियो क्यारे होइन?
कहाँ सिङ्गापुर कति टन्न घुम्यो आएर तिमी यार, कहाँ कहाँ घुम्यौ?
घुमेर नि दाइ, त्यही थाइल्यान्ड, सिङ्गापुर, मलेसिया।
ए तपाईँको रुट रहेछ, तपाईँ अस्ति घुम्नु गएको रुट।
तपाईँ पनि जानुभयो?
मलेसिया गइनँ म।
ए मलेसिया जानु भएन?
मलेसियामा नि हो, मलेसियामा नेपालीहरूले
मलेसियामा त दाइ म स्क्याममा परेँ नि कस्तो।
के के के
धेरै दुःख पायो भएर त देशै जान मन लाग्दैन मलाई।
म त 1000 रुपियाँमा सिङ्गापुरबाट मलेसिया पुगेँ नेपाली है।
अँ
स्क्याम त हुन्थ्यो नि।
होइन 1000 रुपियाँमा पुगिन्छ, गाडी भाडा त्यति नै हो, नेपाली
अँ ओके।
ए अँ अँ अँ
1000 रुपियाँ पर्ने रहेछ। मैले त कार्ड बनाएको थिएँ कि एउटा,
ए ओके
त्यो मेट्रो कार्ड। अनि गएको होइन, एउटा इन्डियनको जोरबारू भन्ने ठाउँमा झरेँ। अनि त्यहाँबाट चाहिँ कुलालामपुर जानको लागि एउटा बस स्टेसनमा जानुपर्ने रहेछ, उसले बस स्टेसनमा छोडिदियो।
ए ओके
भित्र जानु त भनेको थियो, बाहिर एउटा बुढोले मेरो सुटकेस, दुईवटा सुटकेस थियो क्या, सामान टन्नै किनेको थिएँ, बुढोले सुटकेस बोकेर गयो, भरे त्यो स्क्यामर बाटोमा लगेछ क्या।
अँ। ए अँ।
मैले बुढोको विश्वास गरेँ क्या, मलाई जाने ठाउँ कहाँ हो, टिकट काट्ने ठाउँ थाहा थियो, त्यहाँ त कस्तो स्ट्यान्डर्ड हुँदो रहेछ नि त टिकट काट्ने ठाउँ त।
अँ अँ अँ। अँ अँ अँ।
लगेर बस पार्कको कहाँभित्र एउटा इन्डियन आइपुग्यो, टिकट काटिदियो है, बस बस भन्छ, एकछिनमा यत्रो ठुलो गाडी आयो क्या, छिर भन्छ भ्यानमा।
अँ। अँ, आम्बो यो त अँ।
दाइ एक्लै गाडी खाली छ भन्छु होइन, रिसाउँछ भने, टिकट पनि टिकट दिए भनेको दिँदैन, पैसा दिइसकेँ, कति 3000 जति नेपाली लाग्दो रहेछ कुआलालम्पुर पुग्नलाई।
अँ। अँ। अँ।
गाडीभित्र छिर भन्छ, मैले टिकट दिएँ अनि मात्रै छिर्छु भने होइन, एउटा हातमा पनि बोकेको थियो, पेटमा फेरि त्यो पैसा हुन्छ नि नेपालतिरको जस्तो, बाँधेको छ है।
अँ, लगाउने त्यो बाँधेको।
म त बुढोको क्या, अब त्यो बुढो त स्क्यामर रहेछ, उनीहरूले युज गर्ने चाहिँ बुढो र बच्चालाई रहेछ क्या।
अँ। ए। उम्, उम्।
भ्यानभित्र छिर भन्यो, अनि त्यो बुढोले मलाई सोधेको थियो क्या, त्यो त एकदम हेभी छ, के छ यहाँ भित्र भनेर सोधेको थियो क्या सुटकेसमा।
अँ, अँ।
अनि केही छैन कपडा मात्रै हो भनेको थिएँ। भ्यानभित्र छिर भन्छ होइन, गएँ दुइटा सुटकेस घिसार्दै होइन, हेर्छु मान्छे एउटा छैन। फेरि चढ्ने ठाउँ चाहिँ के छ भने त्यो सामानहरू राख्छ नि हामी डिकी, जहिले गाडीको अगाडिबाट चढ्ने, उता म त
अँ,
हो
अँ, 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 अँ।
सिङ्गापुर पनि हिँडेको, अगाडिबाट चढ्ने ठाउँ हुन्थ्यो क्या, त्यहाँ पछाडिबाट चढ भन्छ दाइ।
त्यो त पछाडि आम्बो, किडन्यापिङ भ्यान हो।
त्यो त कत्रो ठुलो गाडी के खाली, अनि पर्दाहरू सबै लगाएको माथिको होइन।
अँ। आम्बो।
अनि म छिरेन क्या दाइ लास्टमा एन्ड, अनि त्यसले गाडी अलिकति अगाडि लग्यो है, जङ्गल जस्तो थियो क्या अगाडि, अगाडि लग्यो फेरि छिर भन्यो।
अँ। या।
अनि म फेरि दुइटा सुटकेस यस्तो हेभी थियो, घुसार्दै घिसार्दै गएँ होइन। अनि मलाई टिकट दियो अनि चढ्छु भने त्यहाँ पुगेर पनि फेरि गाडी अगाडि लग्यो क्या, त्यो त जङ्गलै छेउमा पुर्यायो।
अँ। अँ।
त्यसपछि म गइनँ, मैले त्यो 3000 माया मारेँ, फर्केँ।
अँ। माया मार्दै अँ।
भित्र जान्छु त केटीहरूले हात समातेर बी के भन्छ safe be safe be safe भनेर हात समातेर भन्ने क्या त्यो मुस्लिमहरूले, त्यहाँ त डेन्जर रहेछ क्या।
ए
बच्चा यार तिमी त यार।
अँ, के गाडीभित्र हालेर ल, यो त वाइल्ड रहेछ त यार।
म बच्या हो नि, वाइल्ड बच्या नि दाइ म त्यति बेला।
त्यो बुढो चिनाइदिनु पर्थ्यो नि, यो बुढो खतरा।
बुढो त भागिहाल, कहाँ त्यहाँ बस्छ त नि।
ए बा ए।
त्यो म त्यहाँ बसेको रेस्टुरेन्ट स्क्यामर रहेछ, त्यो पुलिससँग पुरा सेटिङ हुने रहेछ क्या त्यहाँ त।
हो नेक्स्ट लेभल हो क्या बाहिर विदेश त खास क्या।
स्क्यामरहरूको त अँ। है।
मलाई लगेको भए त न फोन आउँथ्यो न त्यो पैसा पनि क्यास जति सबै लान्थ्यो।
हाम्रो
अँ।
मेरो त जिन्दगी मलाई कहाँ पुऱ्याउँछ एउटा यत्रो बिल्डिङ,
तिम्रो लाइफभन्दा त्यो पैसा भ्यालुएबल हो क्या उनीहरूलाई क्या। तिम्रो लाइफ मतलबै छैन तिमी क्या, त्यो जस्ट किल
मतलब छैन।
अँ।
you. तिमीलाई तिम्रो भ्यालुएबल ल्यायो बेच्यो, तिम्रो नर्मल बिजनेस। अनि दिनमा लगभग 10 जना मान्छे माऱ्यो भने लगभग आजको बिजनेस भयो भने जस्तो उनीहरूलाई हो त्यो लाइक नथिङ।
त्यही
अब त्यो आउने कति ट्राभलर हराउँछ होला भन न त्यसरी।
अँ। त्यही त, त्यो के अरे।
धेरै छ अरे कि दाइ। म त्यो छिर्दै गर्दाखेरि सबजना डराएको, you travelling alone भनेर सोध्ने क्या सबैले।
अँ।
अनि केटी मान्छे एक्लै मलेसिया ट्राभल गर्नु त्यो त खतरा चिज रहेछ क्या,
ए ओके।
तिमीले त्यो किन खतरा चिज गर्न पऱ्यो नि त्यस्तो नचाहिने यार।
खतरा होइन डरलाग्दो चिज रहेछ।
उसलाई थाहा थिएन नि त घुम्न जानलाई, ऊ त घुम्न मात्र गएको नि।
थाहा थिएन नि त दाइ कस्तो, म त रिटर्न टिकट नलिकन घुम्न गएको नि,
अनि तिमीले भन्यो आएर अनि आएर पुरै आमसफा गरेनौ।
ए रिटर्न टिकट बिनै घुम्दै ए चिलमा।
बिना घुमिरहेको, कन्भिन्स गर्दै हुन्छ नि इमिग्रेसनमा पनि घुमिरहेको नि, रिटर्न टिकट पनि थिएन मेरो त।
अँ।
तिमी त केटी मान्छेको विशाल गौतमै रहेछौ नि त,
ओके।
हो होइन घुमे हो।
अँ।
खतरा घुम्दै रहेछ त यार। अनि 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 त्यसपछि
अनि तर म छिरिनँ, बसमा छिरिनँ, त्यसपछि भित्र गएँ, भित्र त पुरा सिस्टममा टिकट काट्ने टक्क त्यो खोल्दो रहेछ, टिकट देखाइसकेपछि भित्र जाने ठाउँ।
अँ, छिरेन, ठिक गर्यो।
अनि म सेयर गरेको, पुलिसलाई कम्प्लेन गर्नु भन्दै थियो, होइन I don't want to waste my time, अनि म जान्छु भनेर अनि गएँ।
मेन काउन्टर एकतिर है।
बसमा बसिसकेपछि त हेर्छु नि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट त्यो कम्युनिटीको मान्छेहरू बसमा ट्राभल गर्न आएको, म जसरी कति धेरै रहेछ नि त त्यहाँ त भित्र त। अनि
अनि स्क्याम मात्रै होइन क्या, टिकट हेर न, टिकटै उल्लु के अरे गलत टिकट नक्कली टिकट दिएछ होइन, त्यहाँ त मान्छेको त
त्यही त, कस्तो फेरि त्यहीँ बस स्टेसनमा क्या त हेर्नु न, त्यहीँ बस स्टेसनभित्र छिर्न नदिएर बाहिरतिर लगेर के कस्तो स्यालहरू होला त आम्बो।
पुलिसलाई थाहा छ कि यो सबै।
त्यो त ढुक्कै थाहा भयो नि त, न त कहाँ हुँदै हुँदैन नि त्यो त।
उनीहरूले आफ्नो उसको अब त्यहाँको लोकललाई त्यो कुरा थाहा छँदैछ होइन, बाहिरको मान्छेलाई उनीहरूले मान्छे नगन्दा त हो नि त्यो होइन र। त्यो त ह्युम्यानिटी, वर्ल्ड ह्युम्यानिटी नभएको कुरा होइन त त्यो।
त्यही त।
जस्तो आफ्नै मान्छे मात्र मान्छे जस्तो बाहिर घुम्न ट्राभललाई त जे गरे नि हुन्छ भने त्यो त त्यो राक्षस भइगयो नि त्यो त। मैले त्यही भएर म गइनँ, मलेसिया कहिले पनि जान्न
अब यो सुनेपछि त होइन।
त्यस्तो नि होइन, त्यस्तो नि होइन दाइ,
म त अब त कहिले पनि जान्न। मलाई त त्यो ट्विन टावर त म घरमै बनाउँछु ट्विन टावर।
आम्बो।
त्यस्तो नि होइन दाइ, घुम्नुपर्छ, थाहा भयो नि त।
नो वे
होटेल चाहिँ कसरी स्क्याम पऱ्यो तिमी?
होटल
होटेल पनि स्क्याम पऱ्यो, रेस्टुरेन्ट भन्दै थियो त।
खाने ठाउँमा
रेस्टुरेन्ट स्क्याम
खाने ठाउँ कहाँ रेस्टुरेन्ट पनि स्क्याममा पऱ्यो कि भन्दै थियो भयो घर।
छैन, छैन रेस्टुरेन्ट
ए
यो रेस्टुरेन्ट स्क्याम त हाम्रो बाउहरू पऱ्यो नि।
कहाँको?
होइन म।
थाली थाली बेच्दैछ साउथ इन्डियामा होइन, थाली थाली जति खान्छ खान मिलेगा न बहुत मिलेगा भन्दैछ। बाउहरू खानको थपेको थपेको पैसा हान्दैछ क्या। अनि त्यो चाहिँ ल्याउने मान्छे छुट्टै होइन, ए जति पनि थप्नु मिल्छ भन्ने मान्छे छुट्टै, रेस्टुरेन्टवाला छुट्टै। हो कोन मैं नहीं पहचानता भन्दैपछि सिद्धिगयो नि।
ए
कौन ले आया तुम्हें मैं नहीं पहचान लगेगा पैसा भन्दैछ बाउहरू तिरिहाल्छ त्यो नि।
विदेशमा होइन।
स्क्याम क्या अब, थाली थाली मिलेको थाली भन्दै नेपालीहरूलाई क्या साउथ इन्डियातिर कता मन्दिरमा हो।
कुन ठाउँमा दाइ? जहाँ पनि हुन्छ क्या स्क्याम, बस्ने कि नबस्ने भन्ने कुरा मात्रै हो।
स्क्यामर जहाँ पनि बस्ने।
नेपालमा स्क्याम हुन्छ तर ज्यानसँग हुँदैन नि त, पैसा मात्र ठगिदिने हो क्या। अनि अब थाहा पायो भने भनेर हिँडिदिने हो नि त, नेपाल हो नि त।
होइन। नेपालमा अब स्क्यामरलाई हामी केही हुँदैन, स्क्यामरले नै गरेर हुन्छ, स्क्याम नै भइरहेको हुन्छ। अब उही त्यही मान्छेले टिकट दिने रे, अब अस्ति त्यत्रो पिटा खायो, उही मान्छेले टिकट दिने, उसले लबिङ गर्ने, अब उही त्यही पार्टीमा उही हिरो छ अहिले पनि, त्यत्रो बच्चा मरिसके।
तर थाइल्यान्डतिर त्यति स्क्याम हुँदैन रहेछ।
हुन्छ नि हुन्छ, त्यहाँ
थाइल्यान्ड किन नहुनु?
मैले के
पनि धेरैले भनेको छ।
थाइल्यान्डको स्क्याम कस्तो भन्नु, आज मन्दिर बन्द छ, आज मन्दिर बन्द छ, तर एउटा सिक्रेट बाटो छ, मलाई अलिकति पैसा दिए मलाई कन्स्ट्रक्सन भइरहेको छ क्या भनिदिने क्या हामीले होइन।
त्यस्तो घुम्ने ए अँ त्यो जाँदा नगएन। अँ ए ए ए ए
अनि बुढीले पुरा रिसर्च गरेर अनलाइनमा भनेर त्यहाँ हेर न मन्दिरमा गयो भने यसो भन्छ भने हामी जहाँ बेला त्यो एउटा बुढोले त्यही भने क्या, मन्दिर कन्स्ट्रक्सन भइरहेछ भने हामी हाँस्दै या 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 भन्दै क्या।
म चाहिँ थाइल्यान्डमा
ए
रिसर्च गर्नुपर्छ
परेन,
म नि पाएँ।
क्या, रिसर्च चाहिँ गर्नुपर्छ।
म चाहिँ परेन थाइल्यान्डमा चाहिँ
उहाँ थाइल्यान्ड त रमाइलो भयो, केही पनि थिएन, कस्तो स्क्याम स्क्याम गर्ने कोही पनि थिएन।
होइन। मलाई चाहिँ सिङ्गापुरको त्यो मेरो होस्टेलको ओनरले चाहिँ मलेसियामा चाहिँ एकदम अवेर हुनु है भन्यो।
ए
मलाई के भयो त, मलाई के गर्नु सक्छ र हुन्छ नि, बोलिहाल्छु इङ्ग्लिस अलिअलि हुन्छ नि, त्यो कन्फिडेन्ट थियो
अँ
इन्टरेक्ट गरिहाल्छु।
क्या। तर म त्यो गाडीमा चढ्नेवाला पनि त थिएन नि त म, हुन्छ नि। त्यसले टिकट नदिए, टिकट दिएको भए चाहिँ म चढ्थेँ होला, टिकट नदिएसम्म चाहिँ मलाई झन् डाउट बढ्दै गयो। म मागेको मागेको थिएँ नि त टिकट, त्यसलाई इरिटेट गराइरहेको थिएँ, एकदम रिसाइरहेको थियो क्या त्यो मान्छे।
अँ
अनि तर आफू चाहिँ अवेर हुनुपर्छ, जुनसुकै ठाउँमा पनि लुटिन सक्छ, ठगिन सक्छ होइन, अवेर चाहिँ हुनुपर्छ। अब यसले चाहिँ मलाई अब अरू देशहरू जाँदाखेरि त कति कुरा सिकेँ सिकेँ नि दाइ, यो कुरा सिक्न त मैले कहीँ सिक्ने ठाउँै छैन होइन, मैले सिकेँ हो नि त।
चान्स थिएन, त्यो आफैले सिक्नु पऱ्यो, भोगेर सिक्नु पऱ्यो।
सो यो अब चाहिँ जहाँ पनि ट्राभल गर्न सक्छु जस्तो हुन्छ क्या, त्यो कन्फिडेन्ट आउनु पनि त ठुलो कुरा हो नि, अनि नजाने भन्ने हुन्न नि त।
टुरिस्टिक डेस्टिनेसनमा जहिले पनि सिस्टम अति दामी हुन्छ नेपाल बाहेक। अरू जहाँ पनि गयो भने सिस्टम चाहिँ हुन्छ। जस्तो कहाँ लिने भन्दाखेरि बस एउटा प्रपर ठाउँबाट लाग्ने हुन्छ, हरेक चिजको प्रपर पोइन्ट हुन्छ।
सबै कुरा पोइन्ट हुन्छ।
तिमी त्यो चिज हेर्ने भए एउटा टाइमिङ त्यो भने हुन्छ, त्यो टाइमिङको भन्दा उता हुँदैन होइन। तिमी त्यो सबै चिज हुन्छ क्या टुरिज्म, किनकि त्यो सिस्टमेटिक हो। खतरा पैसा आइरहेको हुन्छ गभर्मेन्टलाई त्यो पैसालाई, अनि उनीहरूले त्यसलाई एज अ खेला चाहिँ लिँदैन क्या।
कोलालामपुरमा पनि छ क्या दाइ त्यो, बुझ्नु नि कोलालामपुरमा।
तर त्यही त हो, बुझेँ। ल ल म जाउँला, म जाउँला,
तपाईँले मलेसिया भन्ने ठाउँ कस्तो रहेछ भन्ने कुरा हामीलाई त नर्मल नेपालीहरू त्यहाँ लेबरको लागि मात्र
म जाउँला।
अँ मात्र जान्छ।
होइन अरू
गइरहेको हुन्छ नि त,
अँ
पनि छ होला अफकोर्स
त्यो पर्सपेक्टिभ नै चेन्ज भयो कि मलाई त यस्तो बवाल बवाल ठाउँ रहेछ भन्ने चिज त मलाई त्यहाँ पुगेपछि थाहा पाएँ कि।
मैले त एयरपोर्ट मात्रै हेरेँ, थाहा छैन त।
सिङ्गापुर मात्र हामीलाई राम्रो लागिरहेको थियो नि त, लागिरहेको थियो मलाई चाहिँ है, तर मलेसिया गएपछि मलेसिया पनि एकदमै राम्रो रहेछ भन्ने कुरा थाहा भयो नि त।
अँ घुम्नलाई।
सिङ्गापुर त अब एकदम सिस्टम, पुलिस राम्रो कि सिङ्गापुरको चाहिँ बब्बालै राम्रो क्या, थुक्यो कि आइपुग्यो कि पुलिस।
है।
ए हो।
थुकेकै आइपुग्यो। त्यसपछि राति हिँड्नलाई अब त्यो सेफ क्या अब।
अँ जति
तर मलाई त्यो उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ not every place is safe okay भनेर भन्यो मलाई होटलवालाले।
ए हो, अँ
जहाँ पनि एउटा त्यस्तो ठाउँ त हुँदो रहेछ क्या दाइ, त्यो एरिया चाहिँ जता जुन पनि देशमा बनाइदिएको हुँदो रहेछ क्या त्यो एरिया, यहाँ चाहिँ चोरी डकैती हुने भनेर।
अँ अँ म चाहिँ सिङ्गापुर यतिकै राति अब त्यो त फुच्ची पनि बिरामी भइरहेको थियो, त्यसपछि यताउति दिनु पऱ्यो। अनि राति अब सुतिसकेपछि म चाहिँ अब त्यो केही त हेर्नु पऱ्यो नि भनेर म बाहिर निक्लेको। अनि होटलवालाले चाहिँ like not every place is safe. So अब म चाहिँ हिँड्दिनँ क्या सबैतिर यताउति, हिँड्दिउँ न त के छ सिङ्गापुर टाइपको क्या
ए हो, हजुर हिँड्नुहुन्थ्यो
बा
त म खासै हिँड्दिनँ होइन, म लास्ट अल्छी मान्छे। काठमाडौँ त म हिँड्दै हिँड्दिनँ। म मेरो घर यहाँबाट 4 ब्लक उता हो, म कहिले गाडी लिएर आउँछु यहाँ होइन।
विदेशमा त हिँड्नु पऱ्यो नि त यार।
अब बाउले पनि झ्यालबाट हेरेर साइको छ मेरो छोरा भन्नुहुन्छ होला अरे होइन। तर अब त्यो छ मेरो बानी, म पहिला त्यस्तो होइन, त्यस्तो मेरो बानी कस्तो, पहिला मैले बाइक किनेँ पल्सर, अनि पसल आउँदा नि क्या त्यहाँबाट यहाँ बाहिरको चोक पसल आउँदा बाइक लिएर आउने क्या अब हुन्छ नि ब्रो।
पैसाले मातेको।
त्यो बाइक हराउला भन्ने डरले मैले भित्र त्यो तल भाडामा दिएको मान्छेको प्यासेजमा राख्थेँ यार मैले बाइक। अनि म 5:30 बजे कलेज जान्थेँ, बिचरालाई उठाउँथेँ म 5:30 बजे, किन भन्दाखेरि मलाई डर लाग्ने क्या चोरिदिन्छ कि भनेर नयाँ बाइक।
त्यस्तो त हुन्छ।
मैले भन्नु खोजेको अब कहाँ थिएँ म, why was I Singapore
सिङ्गापुरमा?
तपाईँ सिङ्गापुरमा हुनुहुन्थ्यो।
हिँड्दिनँ त्यहाँ चाहिँ हिँड्दिनँ कि त्यहाँ चाहिँ हिँड्न रमाइलो हुन्छ नि त, त्यहाँ त अब बाटो काट्न मजा आउँछ।
कस्तो राम्रो है त, चिल्लो बाटो, धुलै छैन क्या
नेपाल बाहिर जहाँ पनि त्यही त हो नि त, म्याप खोल्ने हिँडिदिने जस्ट मस्त। अनि
फिल्ममा देखाए जस्तै हिँड्न पाइन्छ नि त्यहाँ त, जस्तो फिल्ममा टक्कै हिँडेर एकदम सिनेमेटिक स्टाइलको पोज दिएर टर्न हान्न पाइन्छ, किनकि ठुलो हुन्छ कर्भ
सिङ्गापुरमा चाहिँ।
अरे मैले थाइल्यान्ड त स्लम जस्तो होला सोचेको थिएँ, थाहा नभएर।
होइन।
कस्तो हाम्रो जस्तो झोपडपट्टि भिडियोहरू देखाएर खालि झोपडपट्टि देखाउँथ्यो नि त, खानेकुरा बाटोमा खाइरहेको छ, कस्तो झोपडपट्टि होला। अस्ति गएको त आमामामा कति डेभलप रहेछ भएको, मलाई त साइको भएको क्या म त।
देख्यौ नि स्नो, देख्यौ नि मेरो पार्टनरको ताल देख्यो अरे मैले, यस्तो छ उसले ब्याङ्ककलाई उसले स्लम भन्ठाने अरे उसले
अँ के त्यस्तो लागेको थियो भिडियो जुन हेऱ्यो, जो पनि बाटोमा खाइरहेको थियो, स्टलहरूमा मात्र खाएको देखाएको थिएँ, ए गरिबहरू रहेछन् भनेर गएको त आम्बो वाइल्ड डेभलप रहेछ क्या, कत्रो कत्रो बिल्डिङ।
देख्यो देख्यो। घमण्डले उन्मत्त नेपाली हो यो, त्यो घमण्डले उन्मत्त नेपाली हुन्छ नि।
म त त्यहाँ को हाँसिरहेछ भनेको उहाँ नै हुँदो रहेछ।
ए झारेको भने उसलाई जहाँ राख्न पर्ने क्या, ऊ नहुँदा नि ऊ हुनु पऱ्यो रे यहाँ। अब छोडिदियो त्यो कुरो, छोडिदेऊ अब अरू कुरा गर्नु होइन।
तर थाइल्यान्ड सबै त दामी
ब्याङ्कक त दामी छ नि ब्रो हिँड्नलाई।
होइन, फेमस चाहिँ स्ट्रिट फुड, फेमस चाहिँ स्ट्रिट फुड हो नि त।
रहेछ, फोहोर कतै छैन।
ब्याङ्ककमा यार धेरै मान्छे मऱ्यो यार अहिले, यो बाढी साडी आएर ब्याङ्ककको
गुलियो सबै। पार्टीमा
अँ
मान्छेहरू
बाढी पनि भयो तपाईँको, यो अहिले त्यो ड्रिङ्कमा पनि मान्छे कति मरेर रहेछ नि त होस्टेलहरूमा क्या, होस्टेलहरूमा त्यो के ड्रिङ्क दिँदो रहेछ सबैमा परेर कति मान्छे मऱ्यो।
ड्रिङ्कमा त धेरै मान्छे मरेछ ब्रो।
त्यही भएर हामीले थाइल्यान्ड जाँदाखेरि कसैले ड्रिङ्क अफर गरेर फ्री ड्रिङ्क्स भने कहीँ नखाने, आफ्नो बियर मात्रै खाने।
होइन, यो ट्राभलिङ गर्दाखेरि चाहिँ अब जस्तो सबसे सेफ भनेको ब्रान्ड होटल नै हो होइन, सबसे राम्रो भनेको। किन फ्यामिली लिएर हिँड्दाखेरि नयाँ ठाउँमा जाँदाखेरि अब पैसा बचाउने भन्दा पनि ज्यान बचाउनु इम्पोर्टेन्ट होला नि कि के हो? पैसा होइन, पैसा बचाउनु भन्दा ज्यान बचाउनु पर्छ पहिला। अनि जहिले पनि होलिडेबाट फर्केर आएपछि सबसे पहिला रमाइलो भयो भन्दा ज्यान बच्यो अब कुरा गरौँ भन्ने टाइपको हो क्या। किन बाहिर घुम्नु जाँदा जे नि हुनसक्छ ब्रो, हामीलाई
त्यो ज्यान बच्यो त
हो हो हो
सिस्टम थाहा
प्लेनमा मात्रै हो।
दाइ, हो हो दाइ, हो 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 हो
छैन, सिस्टमै थाहा छैन नि हामीलाई होइन। अब तिम्रो त्यो स्क्यामरवालाहरू त तिमीलाई बचाइदियो होइन, तिम्रो टिकट तिमी बसायो भए त्यहाँ I don't know like तिमी यहाँ हुन्थ्यो हुँदैन अहिले हो, गाड ड्याम त्यो अति डेन्जर हुन्थ्यो।
हो हो।
सो it's good that त्यतिखेर अब तिमीलाई चाहिँ तिम्रो सो त्यो हिसाबमा त त्यो त अति तिमी त त्यो मौतको छोके आ गयो भन्ने टाइपको सिन हो तिम्रो
है,
त्यस्तो त लाइफमा धेरैचोटि हुन्छ नि।
होइन। तिमी त्यो बाटो काट्दाखेरि गाडीले हान्ने भन्ने स्टाइल र तिमीलाई त्यो किडन्यापिङवाला त that's
त्यस्तो तिमीलाई त्यो किडन्यापिङ भ्यान जस्तो हुने खालको त
त्यो त
another
हुँदैन नि त
प्लान।
level. अनि
अँ
रियल लाइफमा त।
kidnapping is not about killing मात्रै होइन कि if he kills you it's good, just imagine माऱ्यो भने राम्रो हो
अँ अँ अँ
आम्बो है।
होइन। तिमीले हामीले त्यो हेरेको छ नि, मुभीहरू हेरेको छ कति छ तिम्रो ट्राभलिङ अलोन ट्राभलिङ केटीहरूलाई किडन्याप गरेर देश सेल त्यो छ नि, त्यो होल त्यो गिरोह नै छ नि
हो
वाइल्ड छ नि।
दाइ, थाइल्यान्डमा पनि रहेछ नि त।
ब्रदर, वाइल्ड छ नि, छ नि।
म त थाइल्यान्डबाट सिङ्गापुर नै त्यो उसमा जाने सोचेको थिएँ कि बसमा, अलिक टाढ धेरै पर्ने रहेछ अनि गएन खास।
ए अँ
अनि थाइल्यान्डमै मलाई भएको रहेछ कि दाइ स्क्याम, बुझ्नु न।
थाइल्यान्ड माथि छ, क्याम्बोडिया मलेसिया हुँदै तल आउनु पऱ्यो।
थाइल्यान्डमा पनि सेम भएको रहेछ कि मलाई। म किनभने ब्याङ्ककबाट फुकेट चाहिँ बसमा गएको थिएँ कि, अनि त्यति बेला पनि त्यो बुढो लिन आएर त्यहाँ गएर म टिकट नकाटेर बसेको थिएँ होइन। त्यो चाहिँ मैले त्यसले पैसा धेरै भनेर नकाटेको थिएँ, म माथि गएँ।
ए ओके अँ अँ
अनि त्यो इन्सिडेन्ट भइसकेपछि मलेसियामा पो मलाई त्यो बुढो पनि त स्क्यामर रहेछ भन्ने थाहा पाएको कि मैले।
ए ओके, ए ओके।
त्यहाँ पनि बस स्टप त हुन्छ नि एउटा ट्याक्कै दामी बस स्टप हुन्छ।
बस स्टप, सेम बस स्टपमा गएको, अनि त्यो बस स्टप त्यस्तै थियो क्या, हुन्छ नि जस्तो ठाउँमा मलाई मलेसियामा लग्यो नि सेम त्यस्तै ठाउँमा म गाडीबाट झर्ने बित्तिकै त्यो ट्याक्सीबाट झर्ने बित्तिकै बुढो सेम त्यसरी पक्रिन आयो, त्यहीँ लग्यो होइन।
अँ ए अँ अँ।
म पैसा महँगो भयो, मैले त अनलाइनमा हेरिसकेको थिएँ, पैसा महँगो भएको हुनाले गर्दाखेरि मैले टिकट नकाटेर माथि गएको कि म त्यहाँ चाहिँ
अनि उसको मलाई मेन डर लाग्यो तिम्रो केसमा डर लाग्यो चाहिँ जे कुरामा नि उसले कस्तो भन्दाखेरि मलाई कस्तो शङ्का लाग्यो तिनीहरूको नभनेर टिकट नदिए भएर म गइनँ नि भन्ने टाइपको क्या, पैसा महँगो भएर म गइनँ नि टाइपको दिए भए पैसा सस्तो भए भए यहाँ ए बाबा त्यतातिर होइन कि
जान्थेँ नि होइन दाइ, टिकट दिएको भए त गइन्थ्यो नि दाइ, हेरिन्थ्यो नि
बुढाले टिकट दिएर जाने रहेछ।
त्यही भएर मलाई डरै त्यही क्या तिम्रो अहिले कस्तो भन्दाखेरि लौ ननी।
त, हेरिन्थ्यो नि त।
अनि मलाई कस्तो हुन्छ भन्दाखेरि त्यसरी आयो म त एक्लै केटी मान्छे एक्लै थियो कहाँ जान्छु म भने त्यो एक्सेप्टबाट सोच्यो भने you will always be safe. अब तिमीले इकोनोमिक एक्सेप्टबाट सोच्दाखेरि कहीँ टिकट सस्तो रहेछ भने त फस्ने भयो नि त।
होइन, त्यहाँ त मलेसिया के भन्छ थाइल्यान्डमा त हो टिकट महँगो भयो, टिकट नै काटेर दिन्छ भने चाहिँ नहुन पनि सक्छ त्यो स्क्यामर।
होइन, टिकट काटेर त्यस्तो स्क्यामर त छैन होला कोही, कुनै कुनै त्यता त्यो बोलाउने बस स्टपमा त्यस्तै हुँदो रहेछ, बोलाउने नै ए गरेर तान्न आउने
अँ
मैले त यसरी भियतनाम यसो घुम्दाखेरि त्यो पसलमा जाँदा बुढी हामीहरू त्यो पसलमा कतिको यसो हेऱ्यो, कतिको बिजनेस छ, कतिको फ्लो छ, मान्छे आउने जाने होइन।
नै हुँदो रहेछ।
त्यो पसल पनि चोकको अब बिचमा छ भने त त्यो एकदम प्रपर पसल हो क्या। अब जस्तो हाम्रो ठमेलको चोकको पसल त स्क्यामर हुन्छ भने त कसैले पत्याउँछ त? त्यो भाडातिर स्क्याम गर्न सक्छ कसैले? सक्दैन नि।
होइन, भित्र गल्लीभित्र।
सो it's a genuine पसलहरू हो नि त। सो जहिले पनि लोकेसन जेन्युन लोकेसनको पसलहरू चाहिँ it's always genuine नै हो क्या। अब त्यो मान्नु पऱ्यो नि त, त्यो चुच्चो भएको त्यो मेन पैसा तिरेर राखिरहेको पसल कहाँ स्क्यामर हुन्छ? त्यो त मेन पसल हो।
सुन्नु नि दाइ, कस्तो छ भने त्यो जुन खाना खाने ठाउँमा बसेँ नि त्यहाँ दुइटा अर्को मान्छे बसेर त्यो पनि स्क्यामर।
अँ
दाइ यो गाडी कति बेला जान्छ भनेको 1 बजी जान्छ भनेको थियो कि,
हो
अँ
1 बजे गइहाल्छ होइन, म अर्को काट्नु पऱ्यो भनेको होइन होइन यही जान्छ यही जान्छ, हामी पनि त्यसकै लागि कुर्या हो भन्यो क्या।
अँ
त्यो दुइटा मान्छे पनि स्क्यामर रहेछ क्या।
बुझेँ, प्लेस्ड क्या त्यहाँ।
बाप्रे, पुरा त्यो प्लान हुन्छ नि।
मिलाउनु कुरा।
मलाई लाग्छ कहिले काहीँ रेस्टुरेन्टमा त्यस्तो गरौँ जस्तो, जस्तो खैरो ग्रुप त्यहाँबाट माथिबाट आउँछ नि, अनि यताबाट दुईजना टक्क खैरेहरूलाई हुन्छ नि भेरी नाइस फुड भन्दा बाहिर निक्लिन लाउने क्या हुन्छ नि, like amazing food amazing food भन्दा निक्लिन लाउने।
दिनभरि त्यही गराउने क्या।
कहाँको रेस्टुरेन्ट कहाँ
दिनभरि तिनीहरूलाई कामै त्यही क्या।
बन्दीपुर बन्दीपुर।
मेरो बन्दीपुर रेस्टुरेन्ट छ, what it's good idea man, यो त खतरा स्क्याम हो नि म्यान।
हजुरको छ?
दुइटा झोलेहरूलाई लिएर आउँछु म पौधा पोखराबाट होइन, दुइटा झोलेहरूलाई हिप्पीहरूलाई पुरा क्या।
अँ हिप्पीहरू लिएर आउने दुइटा। अँ
अन्त दिनभरि तँलाई I give you dal bhat 24 hour power भनेपछि ए भन्छ इजरायलीले। अनि त्यसपछि दिनभरि भेरी नाइस फुड भनेर भन्नुहुन्छ।
अँ दिनभरि घुम बाहिर निस्कि।
Try to talk in the British accent okay भन्छु म त्यसलाई। अनि त्यसपछि टक्क अनि ठ्याक्क खैरे ग्रुप आउने बित्तिकै भेरी गुड फुड भन्छ, खैरे उता मेरैमा खाना राम्रो छ। तर कसो नि गाइडहरूले चाहिँ पैसा पाउने कारणले गर्दा ग्रुपहरूलाई अन्ततिर लान्छ कि गु खाने ठाउँमा लान्छ कि। अनि म कस्तो भन्छु भन्दाखेरि मलाई त्यो पैसा भन्दा बिचरा त्यो ग्रुपले गु खानेकुरा खायो जस्तो लाग्छ क्या मलाई। मेरोमा दामी छ खानेकुरा, एक दुईवटा अरू राम्रो छ खानेकुराहरू, तर दुई चारवटा जसलाई चाहिँ खैरेलाई खुवाउँछ कि राखेर गु नै खुवाउँछ बन्दीपुरमा। म त गु नै खुवा भनिदिन्छु हो। बन्दीपुरमा मेरो अनि एक दुईवटा राम्रो रेस्टुरेन्ट अथेन्टिक रेस्टुरेन्टहरू छ, त्यो बाहेक अरूले गु नै खुवाउँछ।
बन्दीपुरमा मलाई केबल कारबाट आएको छ दाइ मेल।
त्यहाँ केबल कार खुलेको छ होइन?
छ नि हाम्रो बन्दीपुरको गहना हो नि केबल कार,
सिधै माथि जाने। ए नयाँ गहना,
हजुरको रेस्टुरेन्टमा खानु पऱ्यो कस्तो चाहिँ खानु।
नयाँ गहना हो एउटा, रेड क्यासल एउटा गहना हो, अरू धेरै गहनाहरू छन् होटलहरूमा होइन।
नयाँ गहना।
अब म अरूको नाम किन लिनु, धेरै छ बन्दीपुरमा दामी होटलहरू, दामी खानेकुरा खुवाउनेहरू, तर त्यो बाहेक अरूहरू चाहिँ गुनी खुवाउँछ। अनि त्यसपछि म कहिलेकाहीँ मेरो रेस्टुरेन्टमा आउने अथेन्टिक खानेकुराहरू म अरू रेस्टुरेन्टहरू रिफर गरिदिन्छु क्या, मेरो बिजनेस गए पनि मान्छेले मिठो खानेकुरा खानु पाओस् भनेर। अनि पछि they always come back to give me क्या, अब मेरोमा आएर के खाइदिन्छ क्या, मिठो थियो दाइ भनेर। अनि टन्न पेट भयो नि आएर मेरोमा कफी चाहिँ खाइदिन्छ बिचराहरू हुन्छ नि, अब के त खाइदिनु पऱ्यो नि दाइको भनेर।
अँ
त्यो अलवेज कम ब्याक्स मनी त्यसो गऱ्यो भने।
अँ हो,
त्यो यो स्क्याम चाहिँ एकदम राम्रो लाग्यो मलाई, यो स्क्याम है।
दामी। अँ
दाइले यहाँबाट के सिक्नुभयो भन्दाखेरि उसको तनावको कुराबाट आफूले पनि स्क्याम गर्नुपर्छ भनेर सिक्नुभयो। राम्रो छ। के टिप्ने कथाबाट भन्ने कुरो यही हो मेन पोइन्ट भनेको। एउटा भ्यान पनि किन्नुहोस् तपाईँ, भ्यान पनि किन्नुहोस्, टुरिस्टलाई भ्यानभित्र हाल्नुहोस्।
होइन मलाई उसको मलाई त्यस्तो भ्यान स्यान त्यस्तो त्यो त्यतातिर म लाग्दिनँ, त्यो भ्यान स्यान मान्छे किडन्याप स्यान्याप म हुँदैन।
टिकट काटेर टुरिस्टलाई भ्यानभित्र हालेर लगेर त्यस्तो पनि गर्नुहोस्। के सिकेको भन्दाखेरि यत्रो कुराबाट बुढाले स्क्याम गर्छु म भन्नु सिकेर यार।
अनि बेला बेलामा मान्छेहरू त्यत्तिकै ग्रुपभित्र राखिदिने, अनि बाहिर मान्छेहरू कुराइदिने क्या, there is a waiting line भने जस्तो क्या, oh there is a waiting line in Bandipur cafe, मा खतरा हुन्छ नि, सोच्न मा वेटिङ लाइन क्या अब बन्दीपुर गाउँमा वा टाइपको।
स्टाफहरू पागल हुन्छन्, चारजना स्टाफ छन्, महाको मरिहत्ते गरेर स्टाफहरूलाई।
I said their apple pie is killing it. होइन होइन यस्तो हुन्छ तेरो लेक साइडमा चाहिँ त्यस्तो गर्छ कि पहिला केटाहरूले, जस्तो केटी मान्छे हुन्छ नि, राम्री केटी मान्छे हुन्छ नि, अब आएर एक दिन ब्रेकफास्ट खाना यस्तो केटी त राम्री छ, सिङ्गल छ, 3 दिन भइसक्यो यहाँ एक्लै आएको, चाहिँ सिङ्गल हो टाइप टक्क उनीहरू गएर hello wanna be my friend टाइपको कुरा गर्छ उसले। अनि अलिअलि स्पिरिचुअल कुरा गरिदियो, अन्त लेक साइडमा त्यो एक्लै हिँड्दा अब विदेशी केटीहरूलाई स्पिरिचुअल कुरा गरेर चाहिँ I think I found the guru भन्ने टाइपको हुन्छ होइन। अनि ऊ पनि गुरु प्ले गरिदिन्छ उसले होइन। अनि उसले के भन्छ भन्दाखेरि तँ गएर टक्क लाएर I will give you food, आइज बेलुका आइज, any time it's on the house, just try to bring your friends भनेर भने। अनि त्यो राम्री चुवा केटी दिनभरि मिहिनेत गर्छ त्यो दाल भातमा सिकार खोज्नलाई। त्यो केटीले मलाई बोलाइ भरे त टाइपको खैरे ऊ रसियन आइरहेको हुन्छ, उता मेक्सिकन आइरहेको हुन्छ, रेस्टुरेन्टभरि रसियन मेक्सिकन चाइन, त्यो एउटा केटीले यार यस्तो खतरा हुन्छ भनेर क्या। त्यो यो चाहिँ चल्छ है लेक साइडमा यो चाहिँ, तर यो एकदम हेल्दी वेमा क्या लाइक हुन्छ। अनि they always have a good time. उसले पनि त त्यो जुन पायो त्यो रेस्टुरेन्टमा गएर ए कोही झारे मान्छे ल्याउँदैन, कोही इन्ट्रेस्टिङ मान्छे नै बोलाउँछ क्या, लाइक बेलुका रमाइलो हुँदैछ त पार्टी आइज न, बार्बिक्यू पनि हुन्छ भनिदिन्छ। सो केटीले त्यो भनेपछि केटाहरू त्यो अहिले जाउँ न पार्टी भन्ने टाइपको भइहाल्छ होइन, बेलुका किन अनि आगो बाल्न के गर्छ यहीँ पोलिसक्यो टाइपको।
आगो बाल्न के गाह्रो छ र भन्ने।
सो this scam यो रन भइरहेछ क्या, यो भइरहेछ गाइज, मैले गफ होइन यो भएको छ, यो हुन्छ, यो लेक साइडतिर केटाहरूले गर्छ, तर एकदम हेल्दी वेमा फ्रेन्ड्स नै भएर। अनि त्यो दिदीहरू they always come back.
दिदीहरूले लास्टमा होइन यत्रो कुरा सुनाएर।
अनि उनीहरूले के गर्ने, उनीहरूले जस्ट बोलाएर रेस्टुरेन्टमा चिल गर्ने हो, खाना राम्रो पाइहाल्छ, त्यो चाहिँ गर्छ।
Nice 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 nice.
सो म पनि अब बन्दीपुरमा भेरी नाइस फुड भनेर होइन।
गर्नु गर्नु दाइ, पैसा कमाउनु पर्छ जसरी भए पनि। सो अब तिम्रो कहाँ जाने?
Thank you, thank you Stu,
Thanks.
thanks Stu, मेरो स्ट्राटेजी चेन्ज हुनुभयो।
नाइस. अब चाहिँ तिम्रो कता जाने प्लान छ त घुम्नलाई?
अहिले नै छैन,
सोलो ट्राभलिङ नै हानिराख्ने भन्ने प्लान छ कि के टोली सोली बोकेर?
अहिले नै छैन, अलिक अलिक काम गर्नु पऱ्यो नि।
ए सोलो
सोलो ट्राभलिङ त के रमाइलो होला।
रमाइलो हुन्छ नि दाइ, रमाइलो हुन्छ नि दाइ।
ट्राभल रमाइलो हुन्छ नि त यार, कस्तो कुरा गर्नुभएको यार।
म त वाइल्डै रमाइलो दाइ।
आफ्नो हिसाबले जहाँ पनि जान पाइन्छ, कस्तो मजा आउँछ।
म एउटा होइन कस्तो मान्छे भने एउटा गाउँबाट काठमाडौँको चार तलाबाट तल हेर्दाखेरि मलाई के भन्छ त्यो हाइट फोबिया भएको मान्छे हो कि म चार तलाबाट तल हेर्न नसक्ने मान्छे। एक्लै थाइल्यान्डको त्यत्रो त्यत्रो घरहरूमा एउटा हुन्छ नि एउटा भ्यागुतालाई निकालेर टक्क हुन्छ नि राखिदिएको टाइपको के, कस्तो रमाइलो भयो होला कि त्यो मिक्स्ड खालेको एक्सपिरियन्स के दाइ। यता हेर्छु यत्रो ठुलो बिल्डिङ छ होइन, टिभीमा
बिल्डिङ ल मेरो इभाललाई लास्ट टाइम हामी जाँदाखेरि सजनसँग जाँदाखेरि छोरा र म होइन, लाइक 2.5 वर्ष छोरा र म बिल्डिङ हेर्ने भनेर हामी बरन्डामा बसेर ब्याङ्कको बिल्डिङ हेर्थ्यो क्या, रमाइलो लाग्ने क्या। अब हामीले त त्यत्रो ठुलो बिल्डिङ त्यस्तो म्याच छैन नि त,
देखाएको छैन नि त, टिभीमा देखाएको कुरा हो नि त।
देखेको छैन नि त।
टिभीमा देखायो ऊ देखायो, तर त्यो आफ्नै आँखा अगाडि सो त मैले भने रियल चिज चाहिन्छ नि मान्छेलाई, त्यो सोललाई चाहिँ रियल चिज चाहिन्छ जे भयो नि क्या।
अँ
त्यो
ए दाइ छोड्नु न, यहाँ इन्टरनेसनल प्लेन चढ्दाखेरि नै रमाइलो लागिसक्छ, त्यहाँ घुम्न जानु त परको कुरा हो।
हो हो हो
इन्टरनेसनल प्लेन भने कम खतरा हो, बोक्सीले उडाएको त्यो के भने तिमीहरूले नि त्यो त्यसै उड्छ प्लेन, त्यो बोक्सीले उडाएको त्यो।
प्लेनमा प्लेन त्यो चढ्दाखेरि कस्तो रमाइलो हुन्छ अब्बे। यहाँ मुत्न जान डर लागिरहेको हुन्छ, एयर होस्टेस खानेकुरा गुड्काउँदै लिएर आइरहेको हुन्छ, कस्तो खतरा कुरा होला त आम्बो है, बवाल कुरा होइन त त्यो।
त्यो त ट्रेनिङै हुन्छ, त्यो त ट्रेनिङै हो, त्यो पनि हिल्लाएर म त मान्छे एयर होस्टेसहरूलाई
हो।
म त प्लेनमा त पिसाब आयो भने च्याप्नु जानै खोज्दिनँ यार, रोक्नको सक्दो ट्राई गर्छु होइन, अति भयो भने उभिएर गयो भने प्लेन हल्लेर केही भइहाल्यो भने पनि डर लाग्छ कि लास्ट।
किन नि
प्लेनमा त यस्तो हो नि त नि, प्रभु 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 नरोकेसम्म के ल्यान्ड नगरेसम्म यत्तिकै हो नि त नि।
त्यसरी त के प्लेनमा जानु, कन्टेनरमै जाँदा विदेश, कन्टेनरमै जान्थ्यो गाउँलेहरू जसरी।
गाँड फाट्छ मेरो त महाकसम प्लेन भन्ने बित्तिकै।
तर त्यो कन्टेनरमा त 500-600सम्म डराएरै मर्दो रहेछ यो। ल्यान्ड गर्ने बेला त पुरा सिपिआर हान्दा।
अनि आउने बेलामा त दाइ त्यो पिसाब पनि च्यापिरहेको थियो होइन, अस्ति थाइल्यान्डबाट आउने बेलामा पिसाब पनि च्यापिरहेको छ। अब खानेकुरा ल्यायो है, खानेकुरा खाउँ कि नखाउँ, मैले केही पनि नखाइकन आएको क्या, केही पनि नखाइकन।
त्यसमै मुद्यौँ क्या।
अब जुस खाएँ, जुस खानु मन लाग्छ, खाए पनि झन् च्याप्छ, कसम मुत्नु जानुपर्छ, तनाव हुन्छ भनेर यत्तिकै बस्दिएको, रोकेर नेपाल आएर मात्रै हो।
फेरि नेपालीहरू कति हिरो क्या, कहिल्यै जुस नखाने मान्छे ब्रेकफास्ट र प्लेनमा चाहिँ जुस खानु पर्ने तिमीहरूलाई।
ओके
आमा जिन्दमा घरमा कहिले जुस खाछ?
फेरि नेपालीहरू त गु बेहोरा गु हुने क्या, फर्किने बेलामा थाइल्यान्डबाट त सबैजना प्लेनमा चढे होइन, अब जाने बेला त दिएको थिएन, आउने बेला चाहिँ बियर दिए क्या नेपालीहरू।
ए बियर त म वाइन हानिदिन्छु नि फेरि प्लेनमा।
अब त्यहाँ प्लेनभरि सबै नेपाली मात्रै थियो क्या, बियर खाए एकछिन पछि त पछाडि हाना हानमा कस्तो
ओ
ए हो,
नेपालीहरू प्लेनभित्र क्या,
वाह, कस्तो रमाइलो यार, कस्तो रमाइलो।
झ्याप भएर कुटाकुट क्या, अब कस्तो एउटाले अर्कोलाई कुटाउँछ,
एउटाले त एउटा त इमर्जेन्सी डोरै खोलिदियो नि भन्ने टाइपको कम, तिनजना उडेर बाहिर गयो ल्यामा टेन्सन भइदियो।
पुरा मान्छेहरू पुरा रोक्न खोज्दैछ, झगडा नगर्नु झगडा नगर, अगाडिबाट कसले हान्यो कसले हान्यो टाइपको के अब प्लेनमा के, अब त्यस्तो भयो त्यो भएको छ नेपालीहरू।
यस्तो यो हलिडे डेस्टिनेसनवालाको रुटको प्लेनहरूमा चाहिँ एल्कोहल पनि एक्स्ट्रा स्टक गरेर राखेको हुन्छ र, किनकि मान्छेहरू हलिडे मोडमा हुन्छ नि त। सो अब त्यो एयरहोस्टेसले भने कुरा गरेको थियो कि उनीहरूको स्टकिङ नै धेरै हुन्छ, किनकि अफकोर्स उनीहरूलाई घुम्ने हिँड्ने मान्छेले जाँड खाइहाल्छन् ब्रो।
होइन यो फर्किने बेलामा 4 घन्टा डिले गरेर पनि रक्सी आइदियो जस्तो लाग्यो क्या मलाई।
ए ओके,
त्यही भएर हामीलाई कुपन पनि दिएको थियो 600 भाटको, खानुस् घुम्नुहोस् भनेर, 4 घन्टा डिले भयो भनेर। त्यसपछि रक्सी राखिदिएको थियो, त्यसपछि मान्छेहरूले झगडा गरे। अनि बाहिर निस्केर नेपाल आएपछि अनि त्यो इमिग्रेसनमा त्यो जसले चाहिँ कुटा खाएन नि झ्याप थियो। अनि दाइ इमिग्रेसनको मान्छेलाई के सुन्नु न दाइ मलाई त यस्तो गर्यो नि भन्दैछ, इमिग्रेसनको तपाईँ जानुहोस् जानुहोस् भन्दैछ पुरै के, 10 वर्ष मै थाहै सिकेको हो, मैले हानिदिन्छु म भन्दै थियो उहाँका त झ्याप चाँडै झ्याप भएर त
अँ ए हो र, मै त एउटा मै खानु त भन्ने
कुटाइ खाने फेरि उही के उहाँका मैताइ सिकेकोले।
त्यस्तो
वाइल्ड हुन्छ प्लेनमा नेपालीहरू साध्यै नहुने बस्नुलाई यार, हल्ला हल्ला गरेर राम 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 राम।
होइन।
अँ हल्ला चाहिँ धेरै।
कुइरेनी देखाएको छ एउटा कुइरेनीलाई, you wanna sit in window seat भन्छ, अनि अर्को आउँछ फेरि त्यही बस्ने बिचमा बस्ने अर्कोले you wanna sit in window seat भन्छ, कुइरेनी फ्रस्ट्रेट भइसक्यो वाक्कै पारिदिने
टोइलेट नजिक बस्नुहुन्न यार नेपाली फ्लाइटमा।
हो।
किन
म दिल्ली जाँदाखेरि त्यो वाइट बडी थियो होइन, अस्ति जाँदा पनि दिल्ली जाँदा वाइट बडी हुन्छ, टोइलेटको नजिक चाहिँ लास्ट गनाउने यार।
दिल्ली जाने प्लेन भएर होला नि त
होइन लाइक टोइलेट नजिक चाहिँ त्यो लाइक अब खै थाहा छैन वाइल्ड, अब अग्निमुद्दी पात्ने जे नि गरिदिन्छ कि नेपालीहरूले।
है, मा प्लेनमा पाद्नेहरू चाहिँ चुत्ती हो यार
फेरि हामी ठाउँमा चाहिँ खतरै गर्छौँ हामी, जस्तो हामीहरू बिहान उठेर 11:30 बजी भात खाने मान्छे 7:30 बजी पुरा होटलको ब्रेकफास्ट लाइनमा पुरा। म त जहिले बच्चैदेखि ब्रेकफास्ट खाएर हो नि, जसरी
है, फ्रीमा छ भने त फेरि अब 7 बजे उठ्दिनँ जतिसुकै रसी खाए पनि ह्याङओभरमा पनि
फ्रीमा छ भने त म त मलाई आफै खतरा लाग्छ भने 7 बजी उठेर ए ब्रेकफास्ट दिन्छ भनेर टन्न 4-5 वटा प्लेट खानेकुरा खाइदिएर हुन्छ यार म 8:30 बजीसम्म यार।
खायो त्यसो शुद्ध फेरि के गर। अनि
त्यस्तो खालको पापी त म होइन होइन,
म त त्यही हो त, रुममा ल्याएर राखिदिनु पर्ने, नखाए पनि ब्रेकफास्ट छ भने फ्रीमा छोड्ने होइन।
खाएपछि त हुने। सो नेक्स्ट तिम्रो डेस्टिनेसन कहाँ हो रे स्टु?
अहिले फिक्स छैन दाइ।
भनेपछि जहाँ पनि हुनसक्छ,
प्लान चाहिँ मन चाहिँ कहाँ छ तिमीलाई जानु अहिले?
मन त कहाँ कहाँ छ, स्विजरल्यान्ड।
ओ स्विजरल्यान्ड पनि दामी हुन्छ होला
स्विजरल्यान्ड नै ताक्ने भनेपछि पुरा राम्रै पैसा कमाएर रहेछ।
सिधै होइन, सबसे महँगो ठाउँै छ
तिमी सिङ्गापुर कति दिन बस्या,
3 दिन।
कति पैसा खर्च गर्यौ?
धेरै गरेन नि दाइ, धेरै लाग्यो।
महँगो लागेन सिङ्गापुर?
महँगो, एकदम महँगो। मेरो बेड त के भन्छ, सिधा खुट्टा गऱ्यो भने ढोका बाहिर निक्लिन्थ्यो।
मेरो त्यस्तो थियो
ए
होस्टेलमा हो नि त।
होस्टेलमा। ए म त दिनको 18,000 तिरेर पनि कस्तो भन न त्यो
ए
दिनको 18,000 दाइ, म त 5,000 मात्र तिरेको।
तिरेर पनि तिम्रो होस्टेल होइन नि त, घुँडा ठोकिने टाइपको बरन्डा चाहिँ थियो, किनकि अब स्मोक त चाहियो। अनि त्यसपछि अब बरन्डा चाहिँ थियो, मैले चाहिँ एकदम बरन्डा चाहिँ चाहिन्छ क्या होटलमा क्या। अस्ति हामी त्यो ग्रुपमा जाँदा नि मेन झगडै त्यो बरन्डा छैन ब्रो भनेपछि है हुँदै हुँदैन टाइपको क्या। म बरन्डा चाहियो नि, नेपाल होइन जहाँ पनि चाहियो नि बरन्डा।
नेपालमा त चाहियो, सिङ्गापुरमा।
बरन्डा त म जहाँ गए पनि मेरो बिल्डिङमा बरन्डा चाहियो, किन मेरो त जन्मेदेखि म त बरन्डामै जन्म्यो म त। मान्छे जन्मे हुर्क्या बरन्डामै हुर्क्या हो म 11 वर्षपछि कोठा छिरेँ भन्ने जस्तो गफ दिने पछि।
बरन्डामै हुर्क्या हो होइन,
तर होइन बरन्डा चाहियो नि ब्रो, हाम्रो एकदम कल्चरको एसेन्स हो बरन्डा होइन। त्यही भएर बरन्डा, चिया अनि टिभी मेरो लाइफमा तिनवटा चिज चाहिँ मेरो लाइफमा हुनु।
दाइको कल्चरको एसेन्स भन्न खोजेँ। तिनवटा टिभी चाहिँ चाहिन्छ
टिभी भन्ने चिज एकदम इम्पोर्टेन्ट हो मेरो लागि।
सोखिन हुनुहुँदो रहेछ दाइ।
सोकिन होइन, टिभी हेर्नुपर्छ मलाई, कोही के को सोकिन हो।
किनभने बरन्डामा एकछिन बसेपछि टिभी नै चाहिन्छ क्या दाइलाई।
तर त्यो त्यत्रो तिर्दाखेरि पनि होइन कस्तो भनौँ न, रुम चाहिँ क्या अब टोइलेटभित्र थियो तर अति सानो के, अनि हामी तिनजनाले बच्चा सानो, अनि त्यो खाट एउटा सिङ्गल घुँडा ठोकिने टाइपको कोठा क्या, भ्यू चाहिँ दामी छ तर साइजै कोठै सानो के अब त्यो।
अँ, एकदम महँगो।
अनि $100 दियो, $100 दिन्छ,
दाइ अनि हिँड्दाखेरि चाहिँ हजुर केमा हिँड्नुहुन्छ? ट्याक्सी युज गर्नुभयो कि मेट्रो?
ट्याक्सी ट्याक्सी
ए हो, ट्याक्सी त वाइल्ड महँगो हुन्छ त नि। मेट्रो कार्ड बनाएको भए हजुरले एउटा ठाउँबाट अर्को ठाउँ त 100 रुपियाँ कि नेपाली, त्यस्तो सस्तो पर्थ्यो।
म डुबी हो,
दाइलाई अनि पैसाको कुरै थिएन नि, कस्तो कुरा गरेको नि।
त्यस्तो होइन हौ, बच्चा लिएर हिँड्दा अर्कै हुन्छ नि।
अँ
बच्चा बिरामी भइदियो भने यहाँबाट जाँदा त ल्यान्ड गर्ने बित्तिकै वाग्दे बच्चाले सिङ्गापुरमा, सिङ्गापुरमा वाग्दे बच्चाले।
अँ कति दिन बस्नुभयो?
अनि एक रात बसेर सिङ्गापुर, 2 रात थियो सिङ्गापुर होइन, बिहान पुग्यो त्यो रात, 2 रात थियो सिङ्गापुर।
दुई रात सिङ्गापुरमा तपाईँले जे होस् 5 दिन थाइल्यान्डको पैसा सघाउनु
उडाएँ
ए तपाईँलाई
भयो।
मैले।
यस्तो फिल भएन सिङ्गापुरमा बिल्डिङ देखाएर पैसा कमाइरहेछ, हाम्रो नेपालमा त कति धेरै चिज छ जस्तो आएन त्यहाँ जाँदा?
अनि सिङ्गापुरमा छ, सिङ्गापुर हेर्दाखेरि खतरा छ
त्यो मरिना बे हेर्नु न, त्यो बिल्डिङ बिल्डिङ देखाएर बेचायो भने त मान्छे हेर्नु त भिड भिड।
त्यो पनि हो, तर त्यो चाहिँ अब यस्तो त्यसको ब्याक स्टोरी चाहिँ जस्तो त्यो बिल्डिङहरूबाट के हुन्छ भन्ने ब्याक स्टोरीको हो क्या। जस्तो त्यो building why is that important, त्यो बिल्डिङ जस्तो जस्ट कङ्क्रिट र स्टिल मात्रै होइन कि त्यो चाहिँ यताको फाइनेन्सियल हब हो क्या सिङ्गापुर। त्यो बिल्डिङहरूबाट के के काम हुन्छ, यस्तो kind of a strong power world, त्यो पावर त्यो हुन्छ नि त्यहाँको त्यो मान्छेले त्यो हेर्दाखेरि अनि त्यो सेन्सबाट मान्छेहरूलाई त्यो मरिना बेमा त्यो फायर वर्क्स मान्छे जम्मा हुने सबै चिज किन भन्दाखेरि त्यहाँबाट तिमीले त्यो फाइनेन्सियल पावर हाउसको त्यो साँच्चीकै हाउस देख्छौ क्या तिमीले क्या।
बुझेँ।
त्यो हिसाबमा चाहिँ त्यो ठाउँ मान्छेलाई खतरा लाग्ने हो। अब हामीलाई चाहिँ त्यो बिल्डिङहरूले it really doesn't, मलाई हामीलाई कसो त्यो बिल्डिङ हेरेर त्यही बिल्डिङ सस्तोमा हेर्न पायो भने हामीलाई ठिक छ होइन, तर हामीलाई त we always want some nature यताउति नै चाहिँदो रहेछ क्या।
खर्च गरेर चाहियो भने चाहिँ होइन,
बाहिर गएपछि नेचर नै चाहिँदो रहेछ हामीलाई भने क्या। त्यो रुखै बोट बिरुवा पानी नै देखेपछि नुनिलो होस् त्यो पानी, तर पानी चाहिँ चाहिने क्या।
हेर्नै पऱ्यो म आएको छ,
तिमीलाई ऊ झ्याउ भएन जस्तो पानी नुनिलो झ्याउ लागेन समुद्रहरूको?
मैले त खै मुखमा हालेन नि त,
ए पानी नै छिरेन
आफै छिर्दैन कस्तो।
छिरेन।
हौ।
यस्तो भयो, म समुद्रमा त मलेसिया मात्र गएँ, थाइल्यान्डमा चाहिँ यस्तो भयो कि म जाने बित्तिकै सुनामी आयो
ए
ए लु है,
अनि झ्याउ भयो नि त दाइ। म फुकेट गएकै खासमा त्यो उता फिफी आइल्यान्डहरू जानको लागि गएको थिएँ, त्यही बेलामा ठ्याक्कै आइदियो, मान्छे एक्सिडेन्ट भयो, रोकियो, पैसा तिर्साएको थिएँ, फिर्ता नहुने रहेछ।
ए
ए लु बधाई भएछ त्यसो भए त।
तर फेरि जान्छु दाइ म त्यहाँ।
तिमीले सपिङ चाहिँ टन्नै गर्यो जस्तो।
अँ गरेँ नि सपिङ चाहिँ दामी गरेँ।
तर फुकेटमा फिफी आइल्यान्ड भने वरिपरि आइल्यान्ड पनि दामी थियो त, नजिक नजिकै दामी दामी समुद्र थियो त।
होइन, आइल्यान्ड जाने भन्ने बित्तिकै त उसमा जानु पऱ्यो नि त।
सपिङ दामी गऱ्यो भने चाहिँ पैसा कसरी लग्यो त? जम्मा $2500 मात्र लानु पाउँछ। हुन्डी गरे हो हुन्डी।
होइन होइन, त्यही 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 त्यहीभित्र रहेर।
ए त्यही भित्र रहेर के आउँछ त त्यही भित्र त?
अँ
हामीलाई त हेबिया छ नि संसारमा।
होइन, कहाँ गएर किन्ने पनि फरक पऱ्यो नि त दाइ।
अँ भने अलिकति राम्रो ब्रान्ड
त्यहाँको भृकुटी मण्डप त यहाँको भृकुटी मण्डप राम्रो हो नि, कस्तो कुरा गरे
मैले धेरैवटा चाहिँ ब्रान्ड किनिनँ दाइ होइन।
हो
होइन, के कुरा गरेको
हजुर,
भन त भन।
भन्नु भन्नु।
धेरैवटा ब्रान्ड चाहिँ किनिनँ, एक दुईवटा किनेँ, तर अरू चाहिँ मैले नर्मल नै किनेँ। त्यही
त्यही हो
भृकुटी
भृकुटी मण्डप भने
भृकुटी मण्डप।
मण्डप त्यही त, उहाँको भृकुटी मण्डप यहाँको भन्दा खतरा हो नि, के कुरा रे।
जस्तै। अँ हजुर,
मैले बुढीलाई त्यही यो त भृकुटी मण्डप हो यार, यो त यहाँको टाइपको क्या। यो त हामी त जुन मेला जान्छौँ नि त्यहाँको मेला देख्छौँ नि, यो मेला त्यही हो। हामीलाई यहाँ ब्याङ्ककभरि स्ट्यान्डर्ड लागिरह्यो होला, त्यही अनुसार एक्ट गर भनेर फुल पाखे भइदियो हामी त। अनि
अँ हो,
हुने नि त्यही त, गर्नुपर्ने नि त्यही त हो नि त अब्बी।
वाइल्ड गो क्रेजी टाइपको। एयरपोर्टमा प्लेनमा त बोर्डिङ भइसक्यो, हामी सपिङ हान्दै थियो एयरपोर्टको ड्युटी फ्रीमा छ नि त। तर बेस्ट जुत्तै त्यहाँ पाएँ यार, मेरो लाइफको सबसे महँगो जुत्तै त्यहाँ।
ड्युटी फ्रीमा?
अँ
ए
ड्युटी फ्रीमा सामान त राम्रो राम्रो पाइँदो रहेछ, तर साह्रै महँगो हो नि,
खोज्यो भने
महँगो।
साह्रै महँगो ड्युटी फ्री त। राम्रो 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 यत्रो हात्ती किन्नुभयो भने त्यो पनि 800 भाट 900 भाट त्यहाँ।
ड्युटी फ्रीमा हो, त्यो हात्तीमा चाहिँ ढकिदिन्छ, अरूहरूमा ठिकै हुन्छ। रक्सीमा दामी हो, रक्सी
मान्छे
रक्सी
चक्लेट
रक्सीमा चाहिँ हो रे
चाहिँ ठिक छ।
चुरोट रक्सी, टोब्याको एन्ड रक्सी,
होइन दाइ? अँ नभए त ड्युटी फ्री महँगै हो दाइ। मलाई सस्तो हुन्छ भन्दा मान्छेले एक दुईजनाले, मलाई चाहिँ लागेन, म नि
रक्सी र टोब्याको दामी हो।
थिएन त्यो ट्याक्स रिटर्न हुन्छ यहाँ उहाँ भन्थ्यो, यहाँ कसम 20,000को सामान किन्नु पर्दो रहेछ, ट्याक्स रिटर्न हुनुलाई अनि
घुमेँ। त्यही भन्नु।
त्यो 20,000को सामान त्यसपछि त्यो पसलको छाप चाहिन्छ, एउटा छुट्टै बिल चाहिन्छ।
10 थरी चाहिँदो रहेछ नि त यार।
अनि त्यो सबै प्रोसेस प्रक्रिया पुरा गऱ्यो भने भ्याट रिफन्ड हुन्छ, भ्याट रिफन्ड गराउनेमा लाइन त्यत्रो हुन्छ, मान्छेले त्यो बुद्धि पुर्याएर गएर
त्यतिकै मैले पनि गराउनु लाग्थेँ, 1500 1200 रुपियाँ आउनु रहेछ नेपाली। अनि त्यो लाइन बस्ने भन्दा जाँटो होस् चाहिँदैन भनेर 1200 रुपियाँको लागि को लाइन बसोस् त्यहाँ, एकदम भ्याट ट्रिटमेन्ट जाँटो।
है। अँ भने मैले भनिहालेँ नि, घमण्डले उन्मत्त नेपाली, हामी एक घमण्डले उन्मत्त नेपाली हो नि त। हामी सब नेपाली।
हो नि त, गर्दैनौँ हामी यस्तो वाहियात कुरा।
इनफ्याक्ट प्रजातन्त्रपछि अझ गणतन्त्रपछि अझ आएपछि त हामी यति घमण्डले
अन्त लाखौँ लाख खर्च गर्न गएको छ अर्काको देशमा, त्यो 1000 रुपियाँमा के?
त्यही त्यो मलाई 1200 रुपियाँ त त्यो 3 लाख 4 लाख सकिसक्यो, त्यो मुजी 1200लाई को बसिरहन्छ त्यहाँ अब लाइन लागेर।
त्यही हजार हजार जम्मा गरेर त त्यो
नेपालमा भएको भए बरु 200लाई नै बसिन्थ्यो होला।
औ त्यहाँ त बस्दैन नेपालमा त 50 रुपियाँलाई पनि बस्छु म बरु लाइन, होइन त्यो छुट्टै कुरा हो। त्यहाँ त बसिँदैन नि, त्यहाँ हिरो हो नि हामी, टुरिस्ट हो मा कसम।
नेपाली होइन।
के
तर कहिलेकाहीँ कस्तो लाग्ने भन्दाखेरि आफूलाई अब मैले एकदम ठुलो सोचेँ कि जस्तो लाग्ने होइन, तर कहिलेकाहीँ त्यो पसलमा 10 रुपियाँको चेन्ज लिनलाई कुर्दाखेरि ए उत्सव के कुरिरहेको त जा टाइपको लाग्छ क्या। अँ भने मलाई अँ यार, मलाई मैले भने मल्टिपल पर्सनालिटी, पछाडिबाट आवाज आउँछ क्या, अनि मेरो हात पनि यस्तो पछाडि जान्छ क्या, टाइपको भइछ क्या
आफैसँग गफ गर्नु छ।
हो।
नि फिलिङ क्या। अब 10 रुपियाँ लिने कि नलिने, लिनु त पऱ्यो नि त।
तर यो चाहिँ लिनु पर्दो रहेछ कहाँ भन्दाखेरि जस्तो मुम्बईमा मैले त्यो अटोवालाहरूले ट्याक्क 1 रुपियाँ पनि फिर्ता दिने क्या, दिल्लीमा चाहिँ नदिने। तर मुम्बई गएपछि सिकाएँ मैले 1 रुपियाँ पनि फिर्ता दिने क्या दामी क्या, 1 रुपियाँ पनि फिर्ता दिने, त्यो टाइम पनि लाग्दैन क्या। दिल्लीमा त 10 रुपियाँ फिर्ता दिन 10 मिनट लाउँछ नि त, ठहरो जी अब आप कहाँ से भन्दै 10 रुपियाँ नमागोस् जस्तो गर्छ। मुम्बईमा त प्ल्याटै दिइहाल्ने क्या, अनि त्यो आफ्नो 10 रुपियाँ पनि लिनु चाहिँ पर्छ क्या। तर लाज लाग्ने कि अब हुन्छ नि गाडीबाट ट्याक्क दाइ यो दिन त भनेको छ, फेरि अनि 10 रुपियाँको लाइन चेन्ज टाइपको हुन्छ नि।
पर्छ पर्छ।
तर यसो हेरेर अब कामदारहरूलाई चाहिँ दिनु मन लाग्छ मलाई, जस्तो कार बसमा गएँ मैले भने नि अब एक्स्ट्रा दिनु मन लाग्छ त्यसो त्यस्तो हेरेर। तर अब पैसा फिर्ता माग्न
फिर्ता दिने ठाउँमा दिएन भने त मलाई पनि एकदम रिस उठ्छ दाइ।
है
पैसा दिनुपर्ने मान्छेले 500 रुपियाँ होस् होइन, फिर्ता दिएन भने चाहिँ मलाई हेपेको जस्तो लाग्छ कि, कस्तो हेपे जस्तो लाग्छ कि, किन नदिए जस्तो लाग्छ कि, दिनु पऱ्यो नि।
हो ए ओके। अनि मलाई चाहिँ यसले ओहो यसले मलाई खानदानी भन्ठाने त 5 होइन तिमी 15 रुपियाँ राख भन्ने टाइपको म चाहिँ फेरि कि मलाई त्यस्तो खालको छ क्या।
मलाई त्यस्तो हुन्न दाइ, मलाई त पैसा लग्ने मान्छेले पनि यति बेला दिन्छु भनेपछि मलाई दिनै पर्यो, म त मागेर हैरानै पारिदिन्छु, पागलै बनाइ त्यसलाई सुत्नै दिन्न क्या।
है
कि त भन्नु पऱ्यो 4 दिनपछि लाग्छ, फोन नउठाउने त्यो गर्ने हुन्छ नि, भोलि भन्ने त्यो हुँदैन क्या। 10 दिन लिएँ त 10 दिनमा दिएँ क्या।
यो
म पनि फेरि एकदम क्लियर हो क्या, जतिलाई काम लाग्छ पैसा दिने कुरा म एकदमै क्लियर हो क्या।
हजुर माग्यो भने तिमी पैसा दिन्छौ,
तर फिर्ता टाइममा गर्नु पर्यो।
पैसा छैन अहिले त, पैसा भयो भने त दिइहाल्छु नि
ए
त्यसले पैसा छैन किन भन्नु पऱ्यो, पैसा छैन पत्याउँछ कसैले?
दाइ,
त्यही भनेको यार, भर्खर सिङ्गापुर टिङ्गापुर घुमेर आएको छ, सपिङ गरेर आएको छ।
सक्या छ नि त
त्यो पनि हो, त्यो पनि हो। Good point, good point.
त्यो।
अनि किन ब्रान्डहरू सबै मरेर पुसिरह्यो होला नि त ब्रान्डले, तिनीहरूलाई मार्केटिङ चाहिँदैन र इस्टुको डिफ्रेन्ट जर्नेवाला चाहिँदैन र तिनीहरूलाई चाहिहाल्छ नि।
तिनीहरूलाई चाहिँदैन मार्केटिङ।
ब्रान्ड अलवेज निड्स, मान्छेलाई चाहिन्छ नि, मान्छेलाई झन् इन्फर्मेसन चाहिन्छ,
सबै चाहिन्छ। जाडो महिना आइरहेछ, हर्लिक्सलाई चाहिन्छ,
हर्लिक्स चाहिन्छ, च्यवनप्रास आउँछ,
च्यवनप्रास आउँछ अब घाँटी खोकी लागेको निको पार्नलाई के के आउँछ जाडो महिनामा त झन् खुकुरी रम आउँछ। खुकुरी रम त प्रमोट गर्नु पाइँदैन क्यारे,
खुकी रमको प्रमोट गर्नु पाइँदैन रे।
पाइँदैन? पाइन्छ?
खुकी रम एउटा यस्तो नेपालको एउटा मात्र एउटा यस्तो प्रडक्ट हो, त्यो चाहिँ मलाई मनपर्छ।
विदेश जाने भयो त्यही मात्र
म चाहिँ गर्दिनँ दाइ एल्कोहलको चाहिँ,
रक्सीमा भने मैले रक्सीमा, नेपालको त अरू सबै चिज मनपर्छ
प्रमोट गर्दैनौ?
अल्कोहल र कन्सल्टेन्सी चाहिँ
ए हो, कन्सल्टेन्सीले भन्दाखेरि चाहिँ याद आयो, हाम्रो एउटा can consultancy छ है, हाम्रो sponsor
हो। कन्सल्टेन्सी चाहिँ हामीलाई ऊ छ, Nobody can sponsor in Chillpill as a consultancy, but if anybody can, only can consultancy and visa services.
it's can. त्यही एउटा स्पोन्सर तिमीले चाहिँदैन भन्नु पाइन्छ?
Thank you so much.
हामीलाई त चाहिन्छ, चारवटा चाहिन्छ।
र हामीलाई can info, हामीलाई क्यान जस्तो पनि किन चाहिन्छ भन्दाखेरि हामीलाई भ्युवर्सहरूले जब बाहिरबाट हेरिदिनुहुन्छ हामीलाई, इन्फेसली टिभीबाट है, टिभीबाट तपाईँहरू विदेशमा बसेर हेर्नुहुन्छ भने हामीलाई धेरै पैसा आउँछ।
पैसा धेरै आउँछ, त्यही भएर सबैजना विदेश जानुहोस्, हामी कन्सल्टेन्सीसँग मिल्छौँ।
त्यही भएर तपाईँहरू विदेश जानुहोस्, मिल्छौँ। हाम्रो स्ट्राटेजी नै यही हो इस्टु
मेरो चाहिँ अलिकति फरक विचार छ।
हो।
तिम्रो चाहिँ के विचार छ?
आउनुहोस् नेपालै आएर गरौँ, लडौँ, झगडा गरौँ।
होइन, तपाईँ नेपाल आउनुहोस्, तर हाम्रो प्रोग्राम हेर्नु चाहिँ विदेश गइदिनुहोस्, भिपिएन त्यहाँको होस् प्लिज।
त्यो हावा के कस्तो
डलर हो, अमेरिका जानुहोस्, सबसे अमेरिकाबाट झन् धेरै पैसा, तपाईँ सबैजना अमेरिका जानुहोस् प्लिज।
हो प्लिज। हाम्रो ठ्याक्क फ्राइडे फ्राइडे हाम्रो एपिसोड आउँछ, थर्सडे अमेरिका जानुहोस्, एपिसोड हेर्नुहोस्, मन लाग्छ विकेन्ड टाइम मनाउनुहोस्, आउनुहोस्, आउनु ठिकै छ।
त्यसपछि आउनुहोस्, केही छैन। त्यसपछि लड्नुहोस्, इर्सुले भनेको छ लड्नुहोस्, झगडा गर्नुहोस्, के के गर्नुहुन्छ।
त्यो दिन पनि आउँछ, त्यो दिन पनि आउँछ। नेपालीको भ्यालु चाहिँ त्यति, पैसाको भ्यालु त्यति हुन्छ, 1 रुपियाँ नेपाली बराबर $200 पनि हुन्छ। मलाई प्रधानमन्त्री बनाउनुहोस्।
आम्बो।
अब त्यो भन्न बेर छैन है मान्छेले, हुन्छ नि अब $101 $1 बराबर होइन, अब एक नेपाली बराबर डलर हुन्छ भन्दै भने नेपाली
ए निकोलस भुसाल के बोलेको?
दाइ हजुरले त अघि जसको कम्प्लेन गर्नुभएको थियो त्यस्तै सुनिरहेको छ अहिले।
ए निकोलस भुसाल भइसक्यो त, सुन्दा सुन्दै दुइटै एउटै दुइटालाई बरन्डा चाहिने, कस्तो बिग्रेको बरन्डा ग्याङहरू।
किन नबोलाउनु, बोलाउनु पोडकास्टमा।
अझ निकोलस भुसाल जसरी बोल्ने क्या, मैले दुई हात बनाएछु
वाइल्ड छ है, टिका सिका लत्तार्दै क्या अनुहारबाट क्या,
वाइल्ड बोलिदिने क्या अब। अँ भने त्यो हेर्दै कुद्छु क्या अब हुन्छ
साइको पारामा क्या, टिका लाछ पुरै चुहिरहेको छ क्या मुखमा क्या, पुस्दैन पुस्दैन क्या, त्यत्तिकै बोलिदिन्छ क्या पुरै टिका लगाएर।
ब्रो त्यो मान्छे होइन, त्यो मान्छे कोरोनाको बेलामा आफै सुट लाएर मान्छेलाई यस्तो हेल्प गरे क्या निकोलसले क्या, खतरा लागेको थियो मलाई त्यतिखेर होइन। अनि यो मान्छेसँग चाहिँ एक दिन बोल्नुपर्छ, अनि फेरि बेला बेलामा ऊ बाबाजी पनि हो भनेर सुनेर ओहो यसलाई त बोलाउनु पर्छ जस्तो लाग्थ्यो मलाई होइन। त्यसपछि त बिस्तारै बिस्तारै उसको गतिविधि हेर्दै जाँदा उसको मामाले त्यो नुहाइदिएको भिडियोसम्म ठिक थियो ल।
मामाले नुहाइदियो कुरा
अँ मामाले त्यो एकदम त्यो नुहाइदिएको भिडियो छ, एकदम त्यो नुहाइदिएको छ भिडियो।
उसलाई
अब त्यो त मामा भान्साप्रतिको माया हो, तर हेर्दाखेरि चाहिँ ऊ अलिकति कस्तो टाइपको देख्छ।
भिडियो हालेको कति वर्षमा?
मामाले नुहाइदिनु भएको छ उसलाई, अस्ति भर्खर नुहाइदिनु भएको, अस्तिको गर्मीमा नुहाइदिनु भएको मामाले।
किन?
अब मामा भान्जालाई नुहाइदिएको, मामा भान्जा बिच
भान्जालाई नुहाउनु मन लाग्यो अरे, ढाडसम्म हात पुग्दैन थियो, मामाले को मारिदिनु भयो।
अनि त्यो भिडियोहरू अनि पुरा त्यो टिका लत पकेको, अनि त्यसपछि सबैलाई 5 करोड दिन्छु हो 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 टाइपको, अनि साइको लाग्दिरहेको मलाई।
त्यही त होला नि अब।
खतरा त्यो मान्छे खतरा हो क्या, त्यो पागल बनाइएको हो क्या।
खतरा चाहिँ खतरा हो।
मैले रिगेन्द्र ब्रोलाई पनि भनेको थिएँ, अरे निकोलसलाई बोलाउनु पऱ्यो यार, म त यहाँ भन्नु पऱ्यो सम्झाउनु पऱ्यो, के गरे। रिगेन्द्र ब्रोले पनि उसलाई जापान जानु भन्दाखेरि तिमी चाहिँ सम्हाल है, यो यतापट्टि हाम्रो यो जुन मुभमेन्ट छ नि होइन, क्यानबिसको मुभमेन्ट चाहिँ हेर है भनेको चाहिँ बिजोग बनाइदियो, पागल भइदियो क्या।
ए
Is a very nice doctor क्या, दामी मान्छे हो क्या।
पहिले डक्टर हो,
डक्टरै हो।
ओ
गर्नु त राम्रो काम गरेर रहेछ पहिले पहिले। खै खै कसले फेरि पैसा लिएर गयो भाग्छन् भन्छ, जहाँ पनि त्यही हो।
पैसा त जसले लिएर भएको छ नि, तिमीहरूको नेताले पैसा लिएर भागेन, बाउले लिएर भएको छ, मैले बाउको पैसा लिएर भागेको छु यहाँ। त्यस्तो त्यो पैसा लिएर भागेको त जसले पनि जान्छ नि पैसा लिएर भाग्ने। मा काम के गरेको छ त्यो पिपी लाएर मलाई कोरोनामा गरे हो क्या त्यो मान्छेले, मलाई खतरा लाग्यो त्यो गरे हो त्यो, ऊ पनि मर्न सक्थ्यो कोरोना लाएर, किन थाहा छैन त्यतिखेर के थियो कोरोना भन्ने होइन।
गर्नु चाहिँ गरेको छ।
उसलाई पनि लाइक उसले गरे हो क्या, गर्ने हो क्या। अनि त्यो हिसाबमा चाहिँ अब सुदन पनि पहिलादेखि त्यो ए फ्लड सटमा लाग्यो हो क्या, हाम्रो अहिले बुढाकाडा कसैलाई थाहा छैन, त्यही भएर ए यो गोर्खाको त्यो भन्छ। सुदन मलाई धेरै 10-15 अगाडि वर्षदेखि नेपाललाई हेल्प गरेर बसिरहेको मान्छे हो मलाई, ऊ जोसुकै होस् थाहा छैन, हेल्प चाहिँ गरिरहेको थियो क्या उसले। हाम्रो केसमा पनि उसले हेल्प गरिरहेको थियो, ऊ पहिल्यैदेखि त्यो सोसल ए त्यो हुन नमिल्ने टाइपको पहिल्यैदेखि हो ऊ। त्यो हिसाबमा चाहिँ अहिले होइन, सुदन अहिले राइज भए होइन। बरु मिराज ब्रो चाहिँ बल्ल सुने हो मैले, त्यो सेन्टिमेन्टल गाई
मिराज त भर्खर आएको त हो नि, भर्खरकै त छ अनि पहिले त सुन्नुहुन्छ नि।
तर यस्तो हुँदा है, मिरा जतिको एजको मान्छे यस्तो भएर लाग्नु चाहिँ मलाई it's a good thing के हाम्रो
दामी हो क्या। तर मिराज
खतरै कुरा हो।
देशकै लागि।
लास्ट सेन्टिमेन्टल अनुहार भयो क्या। मिराजको अनुहार चाहिँ मैले हिजो नि भनेको थिएँ, कस्तो भन्दाखेरि होइन, कस्तो 10 वर्षको रिलेसनसिपमा चाहिँ केटीले धोका दिएको,
जतिखेर नि स्याडै देखिरहन्छ तनावमा।
होइन नि दाइ, देश चलाउने कुरा चाहिँ यत्रो विरोध भएर तपाईँ जानु न, तपाईँ भोलि स्यालै जस्तो भएर आउनुहुन्छ नि मान्छे बाघ जस्तो।
म जाँदै जान्दैन
होइन, त्यो सानो चिज होइन कि दाइ, आँट्नु नै ठुलो चिज हो कि त्यो।
हो।
त्यो यङ के हुन्छ नि, बिचरा बच्चा हो नि त।
त्यो उमेरमा
यिनीहरूले त 10 वर्षमा काम गर्यो भने त कति सिक्छ होला के, गर्न पायो भने
तर
अबि आगो हुन्छ आगो।
के।
होइन, मिराजको बेलामा हामी 98मा माओवादीको कुरा सल्लाह, 8 क्लासमा हामीले सल्लाह गरे, मलाई याद छ क्या, देश माओवादी यताउति माओवादीले चाहिँ यस्तो खालको कुरा गरिरहेछ देशको लागि हो रे भनेर 8 क्लासमा हाम्रो एउटा निशान अहिले डक्टर सब होइन, निसब राज अनि त्यसले पुरा माओवादीको भन्थ्यो, माओवादी राम्रो यस्तो भन्थ्यो क्या। अनि हामी त्यसलाई माओवादी भन्थ्यो क्या। तर हामी 8 क्लासमा डिस्कस गर्थ्यौँ क्या यो कुराहरू होइन। सो त्यो हिसाबमा मलाई चाहिँ पोलिटिक्समा लाग्ने यङ भन्ने कुरा हुँदैन, किन हामी आफै त्यतिखेर कुरा गरेँ, तर मेरो एङ्गल चाहिँ जहिले पनि फनी नै हुन्थ्यो त्योहरू। त्यही भएर उनीहरूले त्यो पोलिटिकल डिस्कसन गर्दाखेरि मैले केही जोक गरेर त्यसलाई डिसमेन्टल गरेर अरू नै कुरा गरिन्थ्यो। तर हाम्रो कुरा हुन्थ्यो क्या लन्चमा, मलाई याद छ क्या, हामीलाई 98को कुरा हो, क्लास 8मा 9मा हुँदा 99मा हुँदा त्यो माओवादी भर्खर भर्खर थियो होइन, ऊ भइरहेकोहरू राइजमा आइरहेको होइन
राइजमा आइरहेको पहिले त सबैजनाले माओवादीलाई भोट हाल्यो नि, के
हो।
होइन, गरेको उसले ल्याएको इस्यु अहिले पनि हामीले उसलाई सपोर्ट गरेको भनेको त भ्रष्टाचार विरुद्धको इस्यु उठाएर हो नि त।
अनि त्यो भोट हालेको बेलाको होइन,
माओवादीले त्यति बेला इक्वालिटीको कुरा लिएर आयो, हामीलाई राम्रो लाग्यो होइन।
ल्याएर राम्रो काम गरेको सबैले सपोर्ट गर्यो।
56 सालतिर ल, 56 57 सालको कुरा हो, हामी 8तिर थियो होइन, 57 58 यसो 8 9 भनेपछि त्यतिर कुरा हुन्थ्यो क्या। त्यही भएर मिराज आउनु भनेको लाइक ठिक हो, आउँछ ऊ, तर अलिकति एनर्जीका साथ र अलिकति यसो हेर्दा होप चाहिँ हुनुपर्छ अनुहार, किन एउटा कोही लिडर बन्ने भए होइन, लिडरको अनुहारमा होप देखिनुपर्छ क्या, त्यो चाहिँ लिखित कुरा नै हो क्या। यदि लिडरकै अनुहारमा तिमीले होप देख्दैनौ
होइन दाइ, होप देखिनु सुरुमै देखिन्न के होप भन्ने कुरा त बिस्तारै बिल्डअप हुँदै जाने हो नि दाइ।
होइन, हामीलाई सुरुमा होप हुँदैन, लिडरलाई त हुन्छ।
त्यही त, उसलाई त होला नि त, उसलाई होला नि त।
Leader sees that vision, लिडरले त्यो हामी जहिले नि किन फलो गर्छौँ भन्दाखेरि लिडरले त्यो चिज देखिसक्छ क्या, अनि उसले हामीलाई कस्तो ऊ सँगसँगै लगाएर उसले हामीलाई काम गराएर त्यो ठाउँमा लाने हो। उसलाई थाहा छ मैले त्यो भिजन यिनीहरूलाई भन्यो भने यिनीहरूले देख्दैन भनेर, that's why is the leader. उसले त्यो भिजन देख्छ। अनि मैले एउटा भिजन देखाएको छु, please follow me, I will lead you, trust me भन्छ उसले। अनि हामीले लिडरलाई ट्रस्ट गर्छौँ, अनि उसले त्यो भिजनतर्फ हामीलाई बिस्तारै बिस्तारै लाँदाखेरि अनि एउटा त्यो भिजनमा हामी रियलाइज भइसक्यो, हामीलाई थाहा पनि हुँदैन, हामीलाई त नर्मल लाग्छ। त्यही भएर त्यो अब त्यो खतरा काम गर्ने नेताहरूले कसरी गर्यो होला त होइन, नर्मल डे टु डे लाइफमा काम गर्ने त हो नि, एउटा सानो सानो चिजहरू चेन्ज गर्दै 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 होल सिभिलाइजेसनको थटै चेन्ज गर्दा छ नि त कतिहरूले। यो तिम्रो सिङ्गापुरकै पनि एकजना को मान्छे छ चेन्ज गराउनेमा होइन, त्यसपछि हरेक ठाउँमा त्यस्तो मान्छेहरू हुन्छ जसले चाहिँ त्यो चेन्जै गराएको हुन्छ क्या।
होइन, लिडर भन्ने चाहिँ अनुहार देखेर मान्छेले फलो गरे जस्तो हुन्छ भन्ने कुरा चाहिँ हुनुपर्छ अलिकति त्यो चाहिँ।
फलो हुनुपर्छ, किनकि त्यो मैले भने नि बेसिकमा हामी एनिमल नै हो फेरि। एन्ड then एउटा होप चाहिन्छ हामीलाई, एउटा सेक्युरिटी चाहिन्छ नि त, भित्र आनन्द क्या। एउटा जो मान्छेले लिड गरेर चाहिँ he'll not fumble or crack on the pressure, प्रेसरमा क्र्याकै हुँदैन यो मान्छे भनेपछि हामीलाई क्या आनन्द क्या।
लिडर मात्रै होइन, जस्तै हामी साथीहरूसँग बनायो भने पनि साथीहरूसँग एउटा कालो अनुहार बनाएर बस्नु हामी गफ गर्नु खोज्दैनौँ नि, ए जहिले यो अनुहारै कालो बनाउँछ यसले हाम्रो मुड बिगार्छ भनेर हामी त्यसमा भेट्न पनि खोज्दैनौँ।
हो हो,
त्यस्तो खालको हुन्छ नि त रियलमा त। उज्यालो छ भने योसँग जाऊँ रमाइलो हुन्छ, गफ गर्नु पनि मजा आउँछ भनेर त्यो हुन्छ क्या।
त्यही भएर मिराजलाई मैले यहाँ आऊ न बाबु, तिमीलाई म अलिअलि हँसाउँछु, कुराहरू गर्छु, म तिमीलाई एउटा एङ्गल दिन्छु भनेको आउँदै आउँदैन, उतादेखि कता कता गयो। झन् म आन्दोलनमा गएको थिएँ यार, हामी गाउँमा आन्दोलनमा गएको थियौँ यार, हामी त रमाइलो आन्दोलन होला भनेर गएको, पछि अब घुसपैठ भयो, भाग्नु पऱ्यो हामी पनि होइन।
आन्दोलनमा गयौँ के गर्नु त अब, मिराजलाई भेटेनौँ।
तर अब हामी त राम्रो रमाइलो आन्दोलन, हाम्रो त लाइक गिटार सितार बजाउने, अब स्ट्यान्डअप गर्ने, म त त्यो सोचेर गएको हो।
जेनजीको आन्दोलन होइन।
जेनजीको आन्दोलन रमाइलो हुन्छ भनेर के म त स्ट्यान्डअप गर्ने भनेर गएको हो। जे होस् संसदमा काम चाहिँ गर्नु नदिने हुन्छ नि, लाइक त्यो नजाने काम, भ्रष्टाचार काम गर्नु नदिने, तर हामी चाहिँ एकदम पिसफुलवाला भनेर गएको के। अन्त पछि अब घुसपैठ भएपछि त अब त्यो त आफ्नो आन्दोलन भएन, फर्किनु पऱ्यो होइन। घुसपैठ भयो नि अब त्यस्तो त्यो कहाँ जेनजी त्यस्तो गर्नु सक्छ। तर लाइक फेरि सब नेपालीले त्यो भएको देखेर चाहिँ अब त्यही हो, अहिलेसम्म पनि अब खोइ मान्छे मरेको बिर्सिसके
अब त फेरि आइसक्यो नि, अब त फेरि रैला भइसक्यो सबैतिर, फेरि अहिले फेरि आन्दोलन जुलुस सुरु भइसक्यो, रमाइलो छ।
ए
कति भनेर पनि साध्यै छैन, अब जे हुन्छ हुन्छ, अब के गर्ने र, अब हामी यहाँ बोल्ने मात्रै हो, के गर्ने हो, भोट हाल्ने हो।
होइन। चुनाव भयो भने एकदम सतर्क हुने, चुनाव भयो भने भोट मात्रै हाल्ने होइन कि तिम्रो ब्यालेट तिम्रो अगाडि वरिपरि राइट काम भएको छ कि छैन, गुन्डाले थर्काएर त्यहाँ ब्यालेट बक्स लिएर ओइ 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 भनिरहेको छ कि छ कि छैन, त्यो हेर्न सानो पऱ्यो भन्छ नि। त्यो कसले हेर्छ त? चुनाव त हेल्प गर्नु पऱ्यो नि त, पार्टिसिपेट हुनु पऱ्यो सबैजना आफ्नो ठाउँबाट। योपालि सबै युथ चाहिँ पार्टिसिपेट, युथ पार्टिसिपेट भयो भने युथै हो क्या। लाइक मैले जहिले पनि भन्न आउँछु, लाइक जे चिज पनि युथकै लागि हो क्या देशमा। बुढापाका, I'm sorry, म पनि बुढो हो, म 40 वर्ष भएपछि आफूलाई बुढो मान्छु होइन, हाम्रो लागि केही पनि छैन क्या। नयाँ निक्लेको एल्बम पनि हाम्रो लागि होइन गाइज, त्यो युथकै लागि हो। नयाँ क्लब बन्छ ठमेलमा, युथकै लागि हो। नयाँ रेस्टुरेन्ट बन्छ, युथकै लागि हो। युथले चलाउने हो नि, लुगा चलाउने सपिङ मल युथले बुढापाकाले सपिङ गरेर देखाएको छ छैन नि। बुढापाकाले रेस्टुरेन्टमा खा देखाएको छ, देखाएको छैन। बुढापाकाले दुईचोटि एक्स्ट्रा सास फेऱ्यो भने उनीहरूलाई खानेकुरा पुग्छ, कहाँ खान्छ उनीहरू रेस्टुरेन्टमा गएर? So it's all about youth. So youth एकदम खतरा पावर हो क्या। त्यो हिसाबमा युथ चाहिँ अहिलेको निक्ल्यो, भोटिङ गर्नु निक्ल्यो भने युथ अति बवाल, किन होल इकोनोमी नै युथकै लागि हो क्या। यो बुढापाकाको लागि इकोनोमी हामीहरू चाहिँ बिर्स्यो हुन्छ गाइज, युथ हो, युथ नै हो, किन भविष्य हो नि त, भविष्य हो,
त्यही भएर योपालि 8 लाखजना जति बढेको छन् रे भोटिङमा।
बढाएको छ युथ। सो आफ्नो सबै तर्फबाट लागौँ अनि राइट पर्सन चाहिँ फेरि पुरानो स्टोरी दोहोऱ्यो भने त अनि कहाँ त्यो गाइज मरा गाइजहरू हेर त अहिले त्यो आमालाई कम ऱ्याक भइरहेछ, तिमी पो बिहान उठ्दा चिया खानु पाइरहेछ, मिठो भइरहेछ, उसको छोरोले पनि चिया खाँदो रहेछ त। अब उसलाई एभ्री टाइम चिया भन्ने बित्तिकै छोरा याद आउँदैन, कस्तो भएर होला त्यो दसैँ कस्तो भयो होला उनीहरूको, त्यो याद गर न गाइज। अनि अहिले चाहिँ ए मान्छेहरू फ्रेक्सन भएर ए त्यो भन्यो त्यो भन्यो, ए सुन्दैन, 26जना 70 कति 76जना मान्छे मरेछ। सो I think त्यो मृत्यु त बिर्सिनु भएन नि त। सो पहिला चाहिँ के हो, कसले गरे हो, त्यो चाहिँ गर्नु पऱ्यो क्या फर्स्टमा, जसले जे गरे नि हो त्यो त भन्न पाउनुपर्छ। यदि तिमीहरूले ल्याएको गणतन्त्र हो भने यति फ्रिली बोल्न त पाउनुपर्छ होला नि त होइन, मेरो विचारमा चाहिँ।
हो त ठिक हो। अब गेस्टतिर जाऊँ अब एकछिन।
रिल्सहरू प्लिज, यो रिल्सहरूलाई, यो सबै रिल्सको लागि हो। इस्टु हामी तिम्रो कुरा सुन्न चाहन्छौँ, प्लिज कन्टिन्यू।
होइन, ठिक छ, ठिक
तिमी भन्दै थियौ नि अनि गफ सकिँदैन भनेर थाहा पायो नि, केही चाहिँदैन टप बोल्नु, तिमी बोल्नै पर्दैन, हामी सुन्ने भने पुग्छ।
होइन उसले बुझिसक्यो, त्यहाँ हात यसरी बसिसक्यो गफ सुन्नलाई। तर होइन अब हामी जाँदैछौँ।
दाइलाई अडियन्स मात्र चाहिन्छ, दाइ मस्त नन स्टप हो गइदिनुहुन्छ। 2 घन्टा हामी सुन्यौँ भने दाइले 4 घन्टा बोलिदिनुहुन्छ अझै।
मेरो त्यस्तो रेगुलर भेट्ने चाहिँ मेरो एडिटर भाइ हो, माथि हामी स्मोक गर्दाखेरि ऊ पनि आउँछ, अन्त टक्राएर बस त्यहाँ सुन भन्ने टाइपको।
ए हो दाइ, अनि कहिलेकाहीँ सुन्ने मान्छे भेटेन भने?
भोलि एक्लै भोलि ऐना हेर्ने।
ए होइन, भिडियो कल गर्छन् अरूहरूलाई।
दाइ भाउजूलाई सबै सुनाइसक्नुभयो होला, अल्छी लाग्छ होला है अहिले सुन्न।
भाउजूलाई मैले धेरै सुनाएको छैन, किनकि रिलेसनसिप एकदम आफू त एकदम क्रिस्पी राख्नलाई एकदम मिस्टिरियस छु म। She's like every day she's trying to explore like who the को हो यो झारे टाइपको के।
अय्या कोसँग बिहे गरेँ मैले।
कोसँग बिहे गरेँ मैले को
भाउजूलाई त कान नै दुख्ने गरी सुनाइसक्छु होला क्या कुरा।
होइन यसो हुँदो रहेछ, जस्तो बोलेपछि पैसा आउँछ भन्ने थाहा भएपछि मैले घरमा बोल्न छोडिसकेँ। घरमा बोल्यो भने पैसा आउँदैन,
ठिक हो, होइन बोल्दैन भाउजू घर त्यति शान्ति हो,
बोल्दैन नि घरमा धेरै त्यस्तो छैन, जस्तो वान लाइनर जोकहरू यस्तोहरू भइरहेको हुन्छ। अनि त्यसपछि हाम्रो स्टाइलै वान लाइनर जोक हो।
त्यही घरमा बोल्न नपाएर त यहाँ आएर बोल्ने हो नि।
जोक होइन क्या, कुनै टपिकमा जस्तो इन्टेन्स टपिकहरू क्या, पोलिटिकल
त फेरि सन्किस् भन्नुहुन्छ ड्याडी, त्यो बिस्तारै बोल्न किन सन्क्या भन्नु, त्यति हो। इन्टेन्स भइहाल्छ नि टपिक, अब ड्याडी पनि इन्टेन्स गइहाल्नुहुन्छ, अब बुढा हाम्रो त हुन्छ। अनि त्यही भएर त फुच्चे त्यस्तो वाइल्ड बोल्ने भयो नि, वाइल्ड बोल्छ फुच्चे, अलिक
बोल्ने छ।
आगो स्याल छ स्याल, मुसो दाइको त छोरो स्याल छ, त्यही भएर भाउजूलाई त कति तनाव होला, बुढो पनि त्यस्तो छ, छोरो पनि त्यस्तो छ।
चाहिने भन्दा धेरै बोल्छ। उसलाई हो पहिला पहिला हाँस्थेँ होइन बुढी, अहिले उसले हाँस्छ, फुच्चेले हाँस्छ, सबैजना हाँस्छ, बुढी हाँस्दैन, ल यो पनि बाउ जस्तै हुन्छ क्या भन्नु, उसलाई डर छ साँच्चीकै टाइपको हुन्छ नि।
तनाव हुन्छ जिन्दगी कसै कसैको। ठिकै छ। अनि अब चाहिँ अब के फर्दर प्लान के सोध्नु त, अब केही छैन, फिक्सै छैन भनेर
घुम्ने यताउति गऱ्यो घुम्ने
घुम्ने है।
घुम्ने है। तर घुम्नु जति रमाइलो काम त केही पनि होइन जिन्दगी घुमेर।
यताउति। दाइले एक्लै घुम्दा रमाइलो हुँदैन भनेर सोध्नु भएको थियो, मैले आन्सर दिनु नपाउँदा दाइले घुमेको कुरा सबै सकिदिनु।
ए ल उसलाई याद रहेछ। ल ल ल ल ल ल ल ल
ए है, भन्दै थियो बिचरा दाइलाई, तिमी टपिक देऊ न,
दाइले सकिदिनु भयो आफ्नै, कहाँबाट पोलिटिक्समा एन्ड भयो।
तिमीले होइन अघि म आउँदै थिएँ दाइ, मेरो खुट्टा त्यहाँ ठोक्किन भर्याङ्ग भन होइन, ए बहिनी मेरो होइन, म बिहान आज उठेको मेरो खुट्टा पनि ठोकिन भने दाइलाई कुरा सुरु गर्नुहुन्छ क्या, खुट्टा ठोकोस् नठोकोस् क्या मतलब छैन क्या।
अँ साडी ल्याएर आएको भन्न बरु, साडी ल्याएर आएर म त्यसरी बोल्छु भन्दै पनि होइन मेरो होइन बेलुका चाहिँ त्यसरी बोल्छु म बोल्छु त ब्रो या सुन्न माया मेरो पनि त्यस्तो भएको थियो त्यसरी बोल्छु नि म। ए होइन म बिहान आएको।
खुट्टा ठोकेर नर्स भेटेकोसम्म जान्छ दाइको नर्सको कहानी।
दाइ नर्स भेटेर एकचोटि मलाई त लभै परेको थियो, कसम ब्रेकअप भयो नि त्यसपछि भनेर धेरै चढ्नुहुन्छ। भन न एक्लै घुम्नु के रमाइलो हुन्छ भनेर त्यहीँ जाऊँ बरु।
रमाइलै छ, रमाइलै हुन्छ दाइ।
त्यही भ्यानमा रमाइलो साइको मान्छे भने टिकट महँगो भएर नगए नि दाइ म हेर्न भने पनि खुसी त।
होइन, स्क्याममा नपरेसम्म त रमाइलो हुन्छ नि।
त्यो होल सिनारी मलाई त कस्तो शङ्कास्पद लाग्यो भने छैन क्या,
होइन त्यहाँ त शङ्कास्पद नै छ, शङ्कास्पद नै छ।
त्यो होइन क्या, सिन एकदम शङ्कास्पद छ, ती मान्छे हेर्दै मलाई एकदम शङ्कास्पद लागेको छ, मलाई त कस्तो कस्तो लाग्यो नि दाइ। होइन टिकट महँगो नि दाइ, टिकट महँगो न नगा, त्यो भएर नगा म त।
मान्छे शङ्कास्पद त थियो होइन।
होइन दाइ कहाँ लगेर जोड्दा हेर्न, थाइल्यान्डकोमा चाहिँ टिकट महँगो भएर नगएको, त्यहाँ त शङ्का गर्ने स्पेस चाहिँ भएन, त्यो टाइम नै थिएन। उता मलेसियाको त एकदमै शङ्कास्पद थियो नि, मलेसियाको त त्यो अब
मलेसियामा चाहिँ
टाइम नै भएन अरे। अनि पुलिसले इन्टरभ्यू लिँदा तपाईँ कसरी किडन्याप हुनुभयो भने हेर्नु न म एकदम हतारमा थिएँ,
बिहानको ढोका खोल्दा छिरिहालेँ म त।
आफूलाई फेरि पुगिहाल्नु पर्ने, म त भ्यान स्यान पनि हेरिनँ, अरू अरू मान्छेलाई हतकडी लाएर चाहिँ पहिल्यै त्यो पनि देखिनँ,
दुईटा लास पनि थियो।
गाँजाको पोका पनि देखेँ, फेरि मलेसिया हो, मलेसियामा गाँजा हुन्छ भन्ने मैले के म त त्यो डर लाग्यो भने क्या अब लाइक हुन्छ नि टिकट सस्तो
दाइ चुप्प लागेको चाहिँ त्यही कहानी सुनाएपछि है दाइको मुख बन्द भएको
मलाई डर लाग्यो नि, मलाई म लिटरली मैले फिल गरेँ क्या त्यो कुरा तिमीले हुन्छ नि लाइक कसरी त्यो भिजुअल गर्दाखेरि त अनि टिकट महँगो भएर मैले लिइनँ नि दाइ भन्दाखेरि त त्यो पोइन्ट हेर न, त्यो पैसाले त्यो मान्छे बुद्ध हो कि यो बाटो हो कि होइन भगवान्ले हेर्दै हो कि लाइक।
भिजुअल।
होइन यस्तो हो कुरा भनेको, तपाईँले त्यो स्क्याम गर्न मैले पनि सिकेँ भने जस्तै पोइन्ट गएको उसको पनि, उसले त्यहाँबाट त्यो मात्र लियो क्या, त्यही हो पोइन्ट।
ए अँ thank you, उसकै कुरा गरौँ न है प्लिज।
प्लिज उसकै कुरा गर। बिचरा सेकेन्डचोटि सेकेन्ड ट्राई गरिसकेको थियो एक्लै घुम्नु रमाइलो हुन्छ भनेर, त्यो पनि दिनु भएन।
एक्लै घुम्दाको रमाइलो के ल मलाई भन।
एक्लै खर्च गर्ने आफ्नो लागि, जहाँ मन लाग्छ त्यहीँ जाने, कसैको डिसिजनमा चल्नु परेन, सेल्फ प्लान गर्ने। अनि त्यसले चाहिँ त्यसो अब म कोहीसँग गएको भए प्लान हुन्थ्यो होला कि यहाँ जाने यहाँ जाने यहाँ जाने यहाँ जाने। म 15 दिन बसेँ हो नि त थाइल्यान्ड होइन, 15 दिनमा त गल्ली सल्ली यताउति सबै चिनिसकेको हुन्छ।
आहा यार कस्तो रमाइलो।
अनि छुट्टै नै मजा हुन्थ्यो। अब त्यो साथी भएको भए ल जाउँ अब फर्किनुपर्छ भन्ने हुन्थ्यो होला, म अझै धेरै बस्दिन्थेँ होला होइन, मलाई त्यहाँबाट मुभ हुन मन नभएको भए।
आफ्नो हिसाबले पाइयो, जति दिन बस्नु मलाई मन बस्नु पाइयो।
त्यो भयो। अनि अब त अरू देश जाँदाखेरि त म अब हुन्छ नि थोरै रिसर्च गर्छु, अनि के के कुरा मेरो चाहिँ अलिकति प्लान गर्नुपर्छ भन्ने कुरा म सेल्फ प्लान गर्छु होइन। अनि पैसा कति स्पेन्ड गर्ने भन्ने कुरा, के केमा जोगाउन सक्ने रहेछ भन्ने कुराहरू होइन, यस्तो यस्तोमा चाहिँ
हो
अनि कन्फिडेन्स बिल्डअप पनि हुन्छ, कसरी सबै दामी थाहा हुन्छ नि त।
एकदम धेरै।
म पनि मेरो पनि सेकेन्ड ट्रिप पहिलोचोटि म पनि जापान एक्लै गएको नि त, एक महिना बसेर आएको एक्लै होइन, एक्लै घुमेँ हो क्या,
ए हो,
कन्फिडेन्स
रमाइलो
कहाँ बसेको?
हो
बस्नु चाहिँ कहाँ बसेको?
हुँदो रहेछ क्या।
होटेलमै?
मामाकोमा बसेको एक दिन, अनि त्यसपछि दिनभरि घुम्ने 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 3 दिन जति चाहिँ मामाकोमा बसेँ, त्यसपछि सबै पुरै जापान घुमेँ क्या एक्लै।
ए ए
तर रमाइलो त रमाइलो पनि कन्फिडेन्स बिल्डअप हुँदो रहेछ क्या।
हुन्छ हो।
अनि तिमीलाई अब कसरी रियाक्ट गर्ने, कोसँग कसरी कुरा गर्ने, कहाँ गएर चाहिँ के के हुन्छ सबै कुरा थाहा हुँदो रहेछ बिस्तारै बिस्तारै।
सिस्टमहरू है मेन कुरा चाहिँ क्या।
सिस्टम के मेन त के
होइन म्यान
3-4 दिन चाहिँ दाइ मलाई कस्तो चाहिँ सक जस्तो कि, अनि एक्लै गएको छ, यत्रो बिल्डिङको अगाडि त म त कमिला जस्तो होइन।
पर्छ पर्छ त्यो त हो। थिच्छ यसले मलाई अब।
अनि हिँड्छ, हिँड्दा पनि हुन्छ नि के सफा छ बाटोहरू पनि
अँ
है।
चिटिक्कै, यस्तो देखेको थिएन।
थुक पनि निल्नु परेको छ। नेपालमा त गरे पनि थुक्न पाइन्थ्यो, सिङ्गापुरमा त हिँड्दा हिँड्दै थुक निल्नु परेको छ।
उहाँ त त्यही त
अनि थुक निल्न लायक पनि छ ठाउँ,
निल हो।
त्यहाँ यहाँ यस्तो धुलो धुवा भएर हुँदैन नि त त्यहाँ त, फेरि केही सफा छ सबै कुरा होइन, त्यही भएर पनि होला क्या।
तर जति सफा जे नि गर्मी चाहिँ है वाइल्ड क्या गर्मी। अनि जति जे गरे पनि मान्छेलाई तनाव चाहिँ तनाव क्या। पार्कमा घुमाउँ न भनेको छ, कन्डोबाट पसिना आइरहेको छ, काम नगएको त्यो। म त गर्मी ठाउँ त यार, फेरि गर्मी ठाउँमा अनि अब महँगो क्या, अब स्विमिङ पुल पनि छैन, जान न महँगो होइन, होटलमा पनि महँगो होइन, नर्मल पानी खेल्न पनि गाह्रो क्या।
म पनि गर्मी त सहन सक्दिनँ।
अब गर्मी ठाउँ तर एकदम खोला नाला बग्ने भए त मतलब हुँदैन नि त, दिनभरि भैँसी हाल बस्यो त हाल बस्यो होइन दिनभरि पानीमा। तर अब एकदम महँगो सोफिस्टिकेटेड ठाउँमा गर्मी त गाह्रो हुन्छ नि त, कि एसीमा बस्नु पऱ्यो।
एक्लैको प्लान हुँदैन, सो तिमीलाई बिना प्लान जान रमाइलो लाग्छ?
होइन, प्लान त हुन्छ तर त्यस्तो अब आफूले सोचे जस्तो हुन्न नि त बाहिर दाइ, आफूले प्लान गरेको चिज हुँदैन रहेछ क्या।
त्यो त हो।
अनि अर्काको देश हो नि त। अनि कहिलेकाहीँ अल्छी, म त मेरो त झन् लडेँ एउटा रेस्टुरेन्टमा होइन, घावै भयो यत्रो ठुलो गएको 2 दिनमा।
हामी कसरी लड्छ एउटा मान्छे रेस्टुरेन्टमा?
यस्तो थियो क्या। त्यो चाहिँ कस्तो थियो भने ब्रिज ब्रिज थियो, त्यो चाहिँ कस्तो भने ठुलो गार्डनवाला रेस्टुरेन्ट, एकदमै
एक्लै गरेर त।
ए ओके,
फेमस, अनि ऊवाला के एस्थेटिकवाला के होइन।
ए अँ
अनि त्यो रेस्टुरेन्टमा चाहिँ कस्तो रहेछ भने आर्टिफिसियल झर्ना, अनि त्यो झर्नामा जाँदाखेरि चाहिँ त्यो ब्रिज चाहिँ के को रहेछ भने
ए अँ
कर
यस्तो के भन्छ त्यो, के भन्छ त्यो ऊ के फलाम आइरन, फलामको ऊ, अनि त्यहाँ चाहिँ ऊ लागेर चिप्लो रहेछ
फलामको रडको ग्याप भएको
ए लेउ लागेको अँ
लेउ, ठ्याक्क त्यो फलामको डन्डी डन्डी जस्तोमा खुट्टा झ्याम्मै घाउ त यत्रो ठुलो भइहाल्यो।
ला
ए
को सुतेर बस्ने, घुम्न आएको छ 2 दिन भएन, खल चाहिँ हिँडे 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 दुख्नै छोड्यो क्या एक दिनपछि त।
खल्च्याङ खल्च्याङ
के अनि के बाँध्ने हो नि?
बाँधे किनेर अनि बाँधेर त्यत्तिकै हिँडिदिने क्या दाइ, कहाँ सुतेर बस्नु होइन।
कहाँ मिस आउट गर्नै पाइएन नि, अब कहाँ हुँदै हुँदैन नि त।
अनि दुख्दैन रहेछ क्या फेरि, त्यो दुख्यो भनेर सुत्या भए चाहिँ दुखिरहन्थ्यो होला 4 दिनसम्म, हिँडेँ नि त म, अनि त्यो दुख्नै छोड्दो रहेछ क्या, फिलै हुन
हो जस्तो बिरामी एक्लै हिँड्दा बिरामी पऱ्यो भने नि
हो। त्यही त, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ रिस्की पार्ट भयो कि।
त्यो चाहिँ रिस्की पार्ट भयो। अरू त खासै के हुन्छ र
फेरि
सिम्पल जस्तो बिरामी परिदियो भने त्यस्तो अब केही अब पेट सम्बन्धी अब खाना मिलेन, वाइल्डलाई ग्यास्ट्रिक टाइपको भइदिएर समातेर ढल्नै पर्ने भइदियो भने त्यो चाहिँ गाह्रो हो नि त फेरि।
दाइ त्यो हाइपोथेटिकल कुरा भयो कि मलाई भएन।
होइन, त्यो किडन्याप भयो भने जस्तै कुरा हो, तिमी किडन्याप भएको थियो भने अहिले के गर्थ्यौ भन्ने जस्तो कुरा भयो त्यो हुन्छ होइन। तर अब सकेसम्म चाहिँ अब रमाइलो चाहिँ रमाइलो हुन्छ एक्लै।
अनि रमाइलो रमाइलो सेफ्टी प्लान गरेर गयो। जस्तो विदेशमा जाँदाखेरि जस्तो मलाई त्यो ट्रेन राइड त गर्नु छ भने त्यो ट्रेन राइड लिनलाई त 3 महिना अगाडि टिकट लिनु पर्दो रहेछ नि त।
सेफ्टी प्लानिङ चाहिँ हुनु पऱ्यो
अब जस्तो सिङ्गापुर हामीलाई श्रीलङ्कामा त्यो थाहा भयो, त्यो खतरा ब्रिजबाट त्यो ट्रेन राइडको त टिकटै नपाउनु रहेछ क्या। अब हामीले त यहाँ गएर त्यो नर्मल हेरेर त्यो त 3 महिना अगाडि खैरहरू टिकट लिएर बस्नु आउँदो रहेछ, ब्ल्याकमा बेचिदिने होइन, त्यस्तो त्यस्तो वाइल्ड हुने क्या विदेशमा पनि।
है लास्ट मोमेन्टमा त है।
त्यो त्यो ट्रेन राइडको त्यो आर्क ब्रिजहरू, त्यो 9 आर्क ब्रिज भन्दो रहेछ, त्यसबाट ट्रेन जाँदाखेरि त्यो एकदम सिनेमेटिक हो अरे। अब त्यो गर्नलाई 3 महिना अगाडि टिकट लिनु पर्छ। त्यसो भएर अब तिमीले त्यो ठाउँमा गएर त्यो गर्नलाई त पहिल्यै टिकट प्लान नै धेरै चाहिन्छ क्या।
प्री प्लानिङ त राम्रो चाहियो नि, नत्र त घुम्नै सकिएन नि। प्री प्लानिङ त हुनु, कहाँ जाने त थाहा हुनु पऱ्यो नि त नि, मेन कुरा त एक्लै घुम्यो पनि।
त्यही भएर त हामीलाई भन्दा विदेशीलाई आउने नेपाली घुमेको, नेपाल घुमेको विदेशीलाई धेरै थाहा हुन्छ किन लास्ट रिसर्च गरेर आइदिने क्या ठाउँहरूको बारेमा।
उनीहरू त
अब हामीलाई भन्दा ज्याकलाई कति थाहा छ भन्दा नेपालको बारेमा?
है हामी अस्ति पोखरा गएको बेला ज्याकले होटल मिलाइदियो क्या हामीलाई पोखरामा बस्नुलाई क्या,
ज्याकले होटल मिलाइदियो यार, मलाई त यस्तो टेन्सन भयो यार अस्ति यार, खैरीले होटल मिलाइदियो यार हामीलाई यार, कहीँ नपर आत्तिएर हामी होइन लास्ट टेन्सन भएको नि ब्रो मिलाइदेऊ न।
नेपालीलाई क्या बस्नु ठाउँ नपाएर क्या। 9 जनाको टिम बोकेर सुट गर्नु गएको, गाडी साडी छ सबै छ होइन, बस्ने ठाउँ छैन, कुहिरेले मिलाइदियो हामीलाई। कस्तो खतरा होला त अनि कुहिरे यहाँ बस्दा बस्दा उसले सब बुझिसकेको क्या।
त्यो पनि उसले 50% डिस्काउन्टमा मिलाइदियो
अनि त्यस्तो पनि हुन्छ रमाइलो भनेको त्यो हो।
ज्याकले। ए अँ, अनि त्यसपछि त्यो पोखरी काण्डपछि तिमीलाई कस्तो भयो यार?
ए अँ काण्डको बारेमा त है त्यो त यहाँ त
पोखरी काण्ड खास के भएको हो? लुगाले गर्दा तिमीलाई यस्तोमा देखिरह्यो नि मान्छे बिच्किए क्या, लाइक हर्ट भयो हुन्छ नि, लाइक सबैले तिमीलाई एज मलाई धोका दिने स्टुलले टाइपको हो त्यो, त्यो भएको हो मलाई जहाँसम्म लाग्छ हो।
होला।
तर त्यसलाई फेरि उचाल्ने त मान्छे भइहाल्छ नि तिमीलाई हेट गर्नेहरू
होइन त्यो कस्तो भन्दाखेरि अब ठाउँ एक खालको भयो, उसले ठाउँको कुरा गर्यो यता भयो, त्यसले गर्दा पनि ऱ्याक भयो जस्तो लाग्यो क्या मलाई होइन।
होइन। उसलाई एउटा लुक्समा देखिरह हो, अनि त्यो भनेको कसो नि, त्यो राम र सीता बन्ने मान्छे छ नि थाहा छ उनीहरू, त्यो राम बन्ने मान्छेले चुरोट खाएर हो, त्यो चुरोट खाएर क्या उसले बाहिर मान्छे साइको भइदियो अरे, त्यो राम बन्ने मान्छेले चुरोट खाँदाखेरि अरे प्रभु आप सिगरेट मार्थ्यो टाइपको होइन हो।
सधैँ राम्रो देखिनु पर्ने होइन। यो त सबैले सुनेको कथा रहेछ यो त।
अनि त्यो हिसाबमा अनि उसले सुना हो नि त, उसले सुना हो, उसले सुना कथा हो यो। अनि त्यो हिसाबमा चाहिँ अनि उसले छोड्दा पनि हो भन्थ्यो त्यसपछि, किनकि त्यो मान्छेले त्यसरी हेरिसकेपछि त अँ भने उसले पब्लिकमा खाना छोडिदिएको हो, घरमा त खान्थ्यो भन्ने टाइपको।
म त भगवान् रहेछु हुँदैन खानालाई भन्ने भयो।
अनि त्यो हिसाबमा एउटा इमेजमा देखिरहेको त्यो भएको। तर त्यसपछि त्यसलाई फुल स्काई रकेट हानेर लयो होइन, त्यसलाई कसरी तिमीले थेग्यौ त? What was your strategy like त्यो भइरहँदाखेरि तिमीलाई अब लाइक जस्ट let it थेग,
कस्तो थेग्नै थेग्दै थेगिनँ नि दाइ, के हो थेग्ने त्यसलाई, के हो
जस्ट let it go पारिदिने नि त मेन
दिमागमा असर नपर्ने हिसाबमा
थेग्नुपर्ने चाहिँ के थियो र त्यस्तो?
भनेको।
थेग्न पर्ने चाहिँ अब लाइक तिमीलाई दिमागमा अलिकति त्यो चिज ओभरवेल्मिङ भयो भने काहीँ न काहीँ के फेरि पछिलाई असर पर्ला कि भन्ने हुन्छ नि त। एउटा चिज तिमी कन्ट्रोभर्सीमा पर्ने एउटा कुरा भयो,
जस्तो मेरो सराउन्डिङको मान्छेले कसरी लिन्छ भन्ने चिज हेर्ने हो नि त।
कुरा हो, मेन कुरा हो।
जस्तो इजिली मेरो ड्याडीले इजिली एक्सेप्ट गरिदिनु भयो, मेरो इभन हुन्छ नि मलाई जो मेरो फुपूहरूले हुन्छ नि होइन यिनीहरूले चाहिँ मलाई भन्छ होला है, यिनीहरूले चाहिँ त रङ भन्, अनि उनीहरूले पनि मलाई हुन्छ नि ए केही गरेको छैन त्यो नर्मल हो भनिदिइसकेपछि त म त अनि डन
कुरा काट्छ होला होला।
अनि त्यस्तो खालको भइहाल्यो नि।
भएँ।
को किन टेन्सन किन लिने त्यस्तो जस्तो होइन।
टेन्सन किन लिने होइन, मेरो
सबसे टेन्सनै फुपूहरूको हो फ्यामिलीमा हो।
सराउन्डिङको मान्छेहरूको हो नि त, रिलेटिभ्सहरूको।
फुपूको डाइरेक्ट प्रेसर भनेको बाबाहरूलाई हुन्छ क्या। जस्तो मेरो फुपूले नि के गर्दैछ त नि बाबु, के गर्दैछ भनेर सोध्यो बाबुलाई एकदम प्रेसर क्या, दिदीबहिनीबाट आएको प्रेसर हो क्या त्यो। He will take it the most क्या, त्यो मेरो मलाई भएको कुरा हो क्या।
के भन्नु।
त्यो हुन्छ त्यस्तो। त्यो मेन चाहिँ बाउहरू त क्लोज भनेर त आफ्नो सिब्लिङसँग होइन त, हामी आफ्नो सिब्लिङसँग जति भयो चाहिँ फुपू भनेर हामीलाई फुपू हो त, बाउको त सिब्लिङ हो नि यार।
हो।
He is very close, त्यो लभ छ नि बच्चा बेलामा। अनि अहिले पनि देख्छु जस्तो अब सिब्लिङमा मेरो बाउहरू सिब्लिङमा घट्दै गइसक्यो मान्छेहरू होइन। अब आज नुहाकी खाने दिन हो नि, थाहा छ?
के हो नगि भनेको?
त्यो नयाँ घरमा चामल भित्रिन्छ नि, नयाँ चामल भित्रेपछि त्यसलाई दही चामल खाने दिन भन्छ नि।
ए दही चामल दिनु।
बाली भित्रियो क्या यो पालि, यो टक्क बनाएर क्या नुहाकी रेडी भयो क्या नयाँ चामल सायद।
ए ओके ओके ओके। ए
सब नयाँ चामलको खाने दिन हो भने त्यो बेला बोलाउँछ नि त। अब हाम्रो जम्मा दुईजना मात्रै हुनुहुन्छ किन अब बिस्तारै घट्दै गइरहेको छ, कोही अब बाहिर विदेशी त्यस्तै त हो नि ब्रो।
हामी कुरा चाहिँ के हुँदै थियो? ए यति
फुपूहरू
त्यही अब आफ्नो सराउन्डिङको मान्छेहरूले सजिलै स्वीकार दिइसकेपछि चाहिँ मोर आफूलाई इजी हुँदो रहेछ क्या। अनि अरूले भनेर फरक नपर्ने रहेछ नि त। जस्तो मेरो साथीभाइ हुन्छ नि, अब जो जसले पनि मलाई चिन्नुहुन्छ पर्सनल्ली, उहाँहरूले चाहिँ कस्तो इजिली हुन्छ नि, यति बेला रहेछ के आफ्नो मान्छे
चाहिने।
चिनिने चिनिने को हो भनेर मेन भनेको।
चिन्ने पनि को हो भन्ने चिजहरू चाहिँ यति बेला फिल भयो। अनि त्यो मान्छेहरू चाहिँ कस्तो, म त सोच्दै नसोचेको रिलेटिभ्सहरूले हुन्छ नि, किनभने उनीहरूले धेरैको हेरिसकेको छ नि त। यो त हामीले देख्दैनौँ कि दाइ, हामीले त हाम्रो मात्र देख्छौँ,
हो हो
आफ्नो मात्रै पेट देख्छौँ।
किन फुर्सदै छैन हामीलाई हेर्न। कहिले काहीँ आयो भने क्लिप्सहरू देख्ने हो, उहाँहरूले त कति धेरै चिज देखिसकेको हुँदो रहेछ क्या।
हो।
अनि मेरो फ्यामिलीको मान्छेले पनि त्यो चिज नर्मलै हो, यसरी त्यो ओभरटेक गरेको कि यो चिजहरूलाई देखिसक्नु भएको रहेछ क्या। अनि त्यो भएर चाहिँ उहाँहरूलाई त्यो नर्मल लाग्न थालिसकेको छ क्या बाहिर पनि, जस्तो लाग्छ है मलाई चाहिँ।
त्यसपछि अस्ति क्रिकेटको नाममा नि फेरि तिमी एकदम बवाल भयो नि।
त्यो त अब नर्मलै थियो होला।
क्रिकेटको त अब त्यो जानी जानी नै बनाइदिया हो त्यो होइन, त्यो बिकाउँदै हुन्छ नि, बेच्नकै लागि हुन्छ नि, नामले हुन्छ नि त्यो गरे हो।
त्यो त त्यो चाहिँ
मैले त्यो स्ट्याटस अब त्यो हेर्नु त्यो स्ट्याटस के भनेर लेखेको छ, न्युजै आउने भनेपछि हुन्छ नि, अब त्यो कुन चाहिँ इन्टेन्सनले लेखे हो क्या दाइ, न्युजै आउने जो स्ट्याटस मैले लेखेको 24वटा रहेछ होइन। म चितवनमा थिएँ सुटिङमा,
आम्बो।
तिमी क्रिकेट हेर्दै इमोसनमा लेख्दै गरेर
इमोसन्स होइन नि दाइ, पहिलेदेखि हाम्रो यस्तो चल्थ्यो क्या, हाम्रो
ए हो
ए ए ए
साथीहरू चारतिर बस्ने, टक्क हेर्ने अनि स्ट्याटस हान्ने, एउटाले अर्को कमेन्ट हान्ने, पहिलेदेखि चलन हो क्या यो।
ए ओके
ए अँ पहिले फेसबुक आउँदाखेरि सुरु हुन्थ्यो।
पहिला फरक परेन, पहिला फरक परेन किनभने म नर्मल मान्छे थिएँ।
अँ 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 अँ
अहिले फरक पर्यो किनभने अहिले चाहिँ मैले सोसियल मिडियामा त्यसरी पोस्ट गर्नु हुँदैन।
अँ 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 अँ
अब त्यसको इम्प्याक्ट चाहिँ बल्ल मैले थाहा पाएँ, त्यसको चाहिँ अलिक ठुलै जाने रहेछ भनेर।
हो। मान्छेहरूको जस्तो ना
एउटा वर्डले पनि फरक पार्छ नि, हेर न एउटा वर्डले कति फरक पार्छ।
बोल्यो अब त्यो शब्द होइन, त्यो शब्द फेरि कस्तो छ के क्ल्यारिफाई गर्नु है।
गर न गर क्या क्या
चारवटा स्ट्याटस लेखेछ अनि एउटामा चाहिँ डबल मिनिङवाला आउने, फेरि चारवटा बिचमा छ, त्यसपछि त्यहाँ एउटा त्यो मात्र टिपेर बनाएको छ क्या, त्यो रेगुलर गएको छैन क्या, त्यो बिचबिचमा आउने त्यो सेन्स आउनेवाला मात्रै छ क्या।
डबल मिनिङ आउने। ए
डबल मिनिङ त ल एउटा डबल मिनिङ ल
तल
नै
भन त।
जे पनि
बोल्यो भने पनि त्यत्रो ठुलो इस्यु हुनुपर्ने चिज चाहिँ होइन, तर मान्छेलाई मैले एउटा जानेको चिज जसरी नै पोर्ट्रे गर्न सक्दिनँ भयो क्या दाइ, बुझ्नु भएन? तपाईँलाई मान्छेले चाह्यो भने तपाईँलाई जसरी पनि रङ देखाइदिन सक्ने रहेछ भन्ने चिज मात्रै हो क्या। त्यो
डबल
त्यही भएर
त्यसले
मिनिङ त इजी छ नि, डबल मिनिङ जेलाई पनि डबल मिनिङ बनाउनु मिल्छ नि त नि, कति सजिलो छ।
बनाउनु मिल्छ, मिल्ने रहेछ।
जे पनि के अलिकति आँखा यस्तो गरेर गऱ्यो भने जे पनि डबल मिनिङ भयो क्या, केही चाहिँदैन क्या आएको छ हो भने क्या।
अँ डबल मिनिङ अँ
चिया खायो, ए खाइदिएको भनेपछि त्यो बिग्रिगयो क्या, डबल मिनिङ भइगयो क्या।
त्यो हो र यस्तो गरेर इस्टु चिया खाने हो भन्यो भने ल होइन भने।
त्यो पनि डबल मिनिङ भइगयो, केही चाहिँदैन है डबल मिनिङ बनाउनुलाई, सजिलो छ।
अनि अब त्यो मात्रै हालिदिएर त्यो मैले यस्तो ल भन न, मैले आँखै सन्काएर त्यसरी भनेर होइन यस्तो चिया खाने हो भनेर क्या। किन भन्दा नि हामी योभन्दा अगाडि कन्भर्सेसनमा चाहिँ हामीलाई चिया एकदम मनपर्छ, हामीले 4 कप चिया खाइसकेको थियो क्या। सो मैले 5औँ कपको लागि तिमीलाई अफर गर्दा के हो यस्तो हानिदिने भयो क्या 5वटा भनेर भने पनि हुनसक्छ नि त। तर त्यो मात्रै हालेर भन्दा त अर्कै मिनिङ आउँछ नि।
डबल मिनिङ भयो।
अनि मान्छेहरूले त्यही नै हो त्यही नै हो, चिया त हामीलाई बालै छैन भन्ने टाइपको कुरो हो कि मान्छेहरूलाई है। मान्छेहरूलाई अब रमाइलो चाहिएको छ कि मान्छेहरू यति बोर्ड भइसक्यो कि
होइन रमाइलो होइन त अहिले सबलाई आफै फेमस हुनु छ क्या त, सबलाई मैले के हालेर मेरोमा यति लाइक आउँछ भने त भनेर त्यो गाली कमेन्ट गर्नेहरू पनि त्यही त हुन्छ नि धेरै जसो। मेरो कतिले चाहिँ हेर्छन् भनेर ओहो खुसी लाग्ने क्या।
दाइ तपाईँलाई थाहा छ मान्छे भेट हुँदा तपाईँको काम कस्तो राम्रो लाग्यो, तपाईँसँग म फोटो खिच्छु भन्दैन क्या, भाइरल हुन्छ आउन टिकटक बनाऊँ भन्छ क्या
कसैले भन्दैनन्।
हो भनेर राम्रो है।
मान्छेलाई। याद छ तपाईँलाई?
मलाई बिग फ्यान दाइ भन्छ, कहिले काहीँ मुड अफ भयो भने के फ्यान, मेरो बुढीलाई सोध्नु म कस्तो मान्छे हो भनिदिन्छु म त। रिस उठ्छ क्या त मलाई बिग फ्यान भन्छ, किन बिग फ्यान भन्नु पऱ्यो दाइ, काम राम्रो लाग्छ भनेर क्या। मेरो फ्यान किन हुनु पऱ्यो, मेरो काम पो हेरे हो त, म मेरो पर्सनल चाहिँ हो त। उनीहरूलाई नेचुरल लाग्छ कहाँ, घरमा त खडुस हुन सक्छु नि म, स्वास्नी पिटुवा हुन सक्छु म, अर्को दोस्रो स्वास्नी राखेर दुनियाँ गरे हुन सक्छु मैले, जे पनि हुनसक्छ गाइस।
आम्बो जे पनि हुन्छ।
त्यसरी यतिकै बिग फ्यान भनेर आफूलाई देउता बनाउनु हुँदैन मान्छेलाई, भस्म भूत हुन्छ त्यो मान्छे। म छैन, म त खत्रै हो मान मलाई होइन, खत्रै हो तिम्रो दाइ। तर नि तर भन्ने खोजेँ मैले लाइक त्यस्तो मानिहाल्नुपर्छ भन्ने छैन। त्यही भएर मैले लाइक समाजमा देखेको मान्छे भन्दैमा अब बुढो मान्छे देख्दैमा वाइल्ड गर्नुपर्छ भन्ने छैन। You always take सबैलाई नर्मल्ली हेर्नुपर्छ क्या। त्यही भएर सिइओ भनेर एकदम आदर गर्ने, अनि हाम्रो चाहिँ गेट किपरलाई चाहिँ दाइ ए भन्ने त्यो होइन नि, बराबर रेस्पेक्ट, किनकि सिइओ साइको हुनसक्छ गाइज,
तिमी के भन्दै थियौ अरे?
त्यही हो, त्यही होइन मैले भने मान्छेले एप्रिसिएट गरेर तपाईँको काम राम्रो लाग्छ, तपाईँको यो राम्रो लाग्यो, त्यही भएर तपाईँसँग म फोटो खिच्छु या भिडियो बनाउँछु भन्दैन क्या।
के भन्दै
भाइरल।
म भाइरल हुन्छु खिचौँ न भन्छ। अनि मान्छेलाई भाइरल, सबैलाई भाइरल हुनु छ होइन।
थियो? सबैलाई
अनि त्यो कति केसेसमा चाहिँ त्यही हो, भाइरल हुनको लागि पनि त्यो म चाहिँ कन्टेन्ट भइदिएँ जस्तो हुन्छ कहिलेकाहीँ।
एक्ज्याक्टली। अब एकचोटि भाइरल भइसकेपछि त्यो चाहिँ गाह्रो क्या, जता गए पनि यसमा भाइरल हुन्छ। जस्तै त्यो हाम्रो त्यो एउटा फुच्ची फुच्ची भाइ छ नि, एउटा रिपोर्टरको भाइ छ नि एउटा
शिव शिव शिवु पाण्डे।
शिबु शिबु शिबु, त्यो पनि भाइरल जस्तै हो नि त नि, जहाँ पनि पुगिरहन्छ सबतिर उसले राख्छ काखमा राख्ने 10 थरी हुन्छ नि त नि। त्यो त्यस्तै त्यो भाइरल भएपछि मान्छेलाई आफ्नोलाई चलाउनलाई जे पनि गर्ने भयो क्या। अब फिल्महरूमा पनि अब प्रमोसनमा पनि युज गर्ने भयो, त्यो
अब पहिला अब प्रोग्राममा गएर जे पायो त्यो इङ्ग्लिस बोल्यो भने लाज हुन्छ भनेर बोल्नुहुन्थ्यो, अब अहिले जे पायो त्यो इङ्ग्लिस बोलेर भाइरल हुन्छ। शिवुले त्यही त गरे होइन त।
भाइरल भइन्छ भने बोलिदिन्छ, बोलिदियो चल्छ।
शिवुको इङ्ग्लिस त्यस्तो पत्रुर छ भनेर मलाई लाग्छ, राम्रो बोल्छ, रिपोर्टर हो नि, अलिअलि पढा लेखेकै मान्छे हो नि। त्यो त उता के अरे हलो जोत्ने मान्छेको जस्तो इङ्ग्लिस भयो क्या शिवुको, त्यो त उता भाइरल हुन। शिवु त पढा लेखा मान्छे,
शिवु भनेको ए उहाँको
एउटा सानो फुच्चे रिपोर्टर छ नि,
रिपोर्टरहरू त पढा लेखा मान्छे हुन्छ नि ब्रो, उनीहरूलाई इङ्ग्लिस ए दुई चारवटा ल्याङ्ग्वेज
रिपोर्टरै हो उहाँ?
खै होला, क्यामेरा स्यामेरा बोकेर हिँड्छ फेरि।
नआउने हुन्छ रिपोर्टरलाई, आइहाल्छ नि। रिपोर्टर जस्तो मान्छे पढा लेखा हुन्छ, उसलाई ल्याङ्ग्वेज आउँछ, त्यो चाहिँ पायो उसले भाइरल हुन गरे शिवुले, मलाई मन परेन त्यो चाहिँ।
ए हो,
होइन मान्छेले त्यही त हो नि, सबैलाई भाइरल त हुनु छ नि अहिलेको जमानामा।
किनभने शिवु खतरा मान्छे हो ब्रो।
अब अहिले भाइरल भएको सबसे राम्रो काम गरेको भनेको चाहिँ हाम्रो त्यो खसिन दिदीले जस्तो लाग्छ मलाई मेन चाहिँ।
खस्ने दिदी हाम्रो यासिका दिदी, आशिका आशिका आशिका।
आशिका दिदी त्यो दामी काम गरिरह नि त, जतिसुकै कराए पनि जे भए पनि उसले काम चाहिँ गरिरहेको छ क्या, आउटपुट चाहिँ राम्रो।
अलिकति डेप्थमा हेरौँ न दाइ। जस्तो आशिका तामाङलाई कति मान्छेहरूले उडाउँथ्यो नि त, अहिले आएर उसलाई कस्तो पोजिटिभिटी आएको छ नि त।
एक्ज्याक्टली।
अनि मान्छे आफ्नो गरिरहेको काममा चाहिँ कन्सिस्टेन्सी भएर लागिरह्यो भने चाहिँ त्यो एक दिन चाहिँ राइट भनेर प्रुभड हुने रहेछ क्या।
कतातिर लाग्ने भन्ने हो। जस्तो अहिले पनि आशिकाजीले अहिले पनि गएर मुतिरा मान्छेलाई यहाँ मुती हो भन्यो भने मान्छे त्यति नै बिल्ला गर्छ होला क्या। तर अब अहिले उहाँले कामै राम्रो गर्नुभएको छ नि त, त्यो मुत रोक्ने त अरूको चिज हो नि त, त्यो हो, त्योभन्दा धेरै चिजहरू छ जुन चाहिँ लाइक अब त्यो भाइरलको लागि कन्टेन्टको लागि पनि काम लाग्छ। उहाँले के थाहा पाउनु भन्दाखेरि फेसबुक मोनिटाइज भयो भने पैसा आउँछ, त्यो पैसाले नै उहाँले गरिब दुखीलाई हेल्प गर्न सकिन्छ भनेपछि उहाँले त्यसलाई चाहिँ मोनिटाइजेसनकै हिसाबमा बिचमा दौडाउनु भयो क्या, त्यो पनि भयो नि त। अनि अब अहिले त धेरैजना त्यो 1 रुपियाँवाला अभियानले धेरैजनासँगै आयो पनि, राम्रो पनि भयो। तर अब ओभरअल लास्टमा त फेसबुकमा कन्टेन्ट हालिसकेपछि त it's for monetization only नि। अनि बिचमा अब कन्टेन्ट त अब मनी कन्टेन्ट त हाल्नु पऱ्यो।
पैसा त कमाउनु पर्यो त, खानु त पऱ्यो नि त, जे गरे पनि हो, जति सेवा गरे पनि त खानु त पऱ्यो।
त्यही जसो मान्छेले यसो मान्छेले भ्युजले के बुझ्दैन भन्दा हामीले गरिरहेको कामहरू भनेको कन्टेन्टको क्रिएसन हो होइन। त्यसमा एउटा सर्टेन चिजहरू गर्दाखेरि मान्छेले होइन यसरी गर्नुपर्छ भन्ने टाइपको मान्छेहरू गर्छन् नि, अनि गरेन भने मान्छेको त्यो एउटा ऊ आउने टाइपको त्यस्तो हुँदैन क्या। हामीहरू पनि मान्छे हो नि होइन, हाम्रो पनि विचार हुनसक्छ, तिमीले पनि एउटा कुनै विचारधारा लिन सक्छौ नि। तिमी पुरै पोलिटिकल पार्टीसँग अफिलिएटेड छौ भनेपछि तिमीलाई अहिलेसम्म कुनै पोलिटिकल पार्टीसाटै अप्रोच गरेको छ कसैले हाम्रो झन्डा बोक्नु भनेर?
छैन, होइन, छैन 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 छैन।
छैन है?
तर मलाई चुनावको बेलामा चाहिँ त्यो ऊहरू क्या हाम्रो प्रमोट गरिदिनु पर्यो भन्ने खालेको अलि
त्यो त आउँछ होला नि, अफकोर्स आउँछ नि, इम्प्याक्ट पनि पर्छ नि त्यसले तिम्रो लाइक आफ्नो क्लाइन्ट बेसमा पनि, उनीहरूको भोटिङमा पनि।
त्यस्तो चाहिँ होइन नि त, म त्यो गर्दिनँ नि त्यस्तो कुनै स्पेसिफिक पोलिटिकल पार्टीको त म एड गर्दिनँ नि। गर्नुपर्छ, भोट हाल्नुपर्छ भनेर आफ्नो विवेक प्रयोग गरेर हाल्नुहोस् भन्ने हो। भोट चाहिँ, भोट भनेको चाहिँ मैले इन्फ्लुएन्स गर्ने होइन क्या अरूलाई, मान्छेले आफूले विवेकले हाल्ने हो।
एक्ज्याक्टली।
जसले जित्छ जित्छ, आफ्नो आफूले हाल्ने चाहिँ अब कसलाई हाल्ने विचार गरेर हाल्ने हो होइन।
अहिलेको प्रब्लम के भन्दाखेरि लाइक अबको नयाँ जुन भोट भयो, इलेक्सन भइहाल्यो भने पनि होइन, इलेक्सनमा नयाँ मान्छे आउँछ, नयाँ मान्छेसँग पोलिटिकल एक्सपिरियन्स हुँदैन होइन। अनि पोलिटिकल एक्सपिरियन्स भएन भने अफिस चलाएको त होइन, घर चलाएको त होइन, इमोसनले चल्दैन, कति कुराहरू हुनुपर्छ, कति कुरा डिसिसन लिनुपर्छ। पोलिटिक्समा लागेको मान्छे हुनुपर्ने हो। तर कस्तो भयो त नेपालमा अब पोलिटिक्समा लागेको मान्छे कोही क्लिन नै भएन क्या, कोही पनि क्लिन भएन।
चाहिने भन्दा बढी बाठो के।
हेर न, होइन हेर न, त्यही त कोही क्लिन नै छैन क्या। अब हेर त, अब हामीलाई एज अ भोट हाल्नलाई नयाँ युथ आउँछ, अब युथलाई के आधारमा भोट हाल्ने? ऊ एकदम क्लिन मान्छे हो म मान्छु होइन, जस्तो युथ आयो एकदम क्लिन मान्छे हो मान्छु, तर उसले चलाउनु सक्ला त? त्यो त 10 थरीको काम गर्नु पऱ्यो, 10वटा कुरा सोच्नु पऱ्यो, हार्ड डिसिजन्सहरू लिनु पऱ्यो, सक्ला त? प्रेसरमा क्रम्बल भएर पागल भइदियो भने नि, प्रधानमन्त्री बनाइदिएको जेनजीलाई प्रेसरमा क्रम्बल भइदियो भने त,
अब अरे चोरसँग मिलेर काम गर्नुपर्छ प्रधानमन्त्री भएपछि त, चोरलाई पनि काम गराउनुपर्छ, सबैसँग काम गर्नै पऱ्यो नि, त्यही उनीहरू त्यहीसँग गर्नै पर्छ नि।
अनि चोर हरेकसँग चोर डाका लुच्चा। सो that's the अहिलेको क्वेसन त्यो हो, लाइक कसलाई दिने त? पुरानो पार्टीलाई दिने कुरा आएन होइन। सो भोटिङको
पुरानोको पनि दाइ राम्रो काम गर्नेहरू त छ नि,
छ छ
छ छ छ।
राम्रो मान्छे पनि छ के, दिँदा हुन्छ के, त्यस्तो आफ्नो ठाउँमा
छ
अँ
राम्रो काम गरेको छ, उसको
अँ
को मान्छेलाई भन्ने हो।
राम्रो इमेज छ भने दिँदा हुन्छ के। म त त्यो भन्छु, व्यक्ति नै राम्रो भयो भने उसको पार्टीमा पनि भित्रभित्रै द्वन्द्व भइरहेको हुन्छ क्या, त्यो नमिलेको हुन्छ क्या, बाहिर नदेखाएको मात्र हुन्छ क्या त्यो मान्छेहरू, त्यस्तोहरू पनि छ नि कति।
छ पनि अँ हो हो
धेरै छन्।
छ। हाम्रो तनहुँमै चाहिँ भयो, हाम्रो भने नि कङ्ग्रेसको गोविन्द भट्टराईजी हुनुहुन्थ्यो, उहाँले चाहिँ हजारवटा घरमा पानी डाइरेक्ट लैदिएको क्या, पानी घरमा गाउँमा। हामीलाई पो काठमाडौँमा धारा खोल्दा पानी आउँछ सजिलो लाग्छ, गाउँमा धारा घरमा पानी आउने भने इम्पोसिबल कुरा हो क्या, तर त्यो गर्दा हो क्या बुढोले आफ्नो होइन।
पाइपलाइन लगेर है
उनलाई त्यही ठाउँमा हारे क्या उनले, किन भन्दा स्वर्णिम वाग्लेले अब त्यो दिमाग लगाएर स्वर्णिम वाग्लेलाई जिताइदियो क्या। त्यो मान्छे त्यहाँ हुँदा नि हुँदैन क्या। गोविन्द भट्टराई चाहिँ जहिले त्यहाँ त्यहीँ बन्दीपुरमै हुनुहुन्छ, उहाँ वहीँ घुमिरहनुहुन्छ उहाँ त्यहीँ बन्दी।
ए हजुरको घरै बन्दीपुर हो?
होइन मेरो घर, मेरो त कार्यालय हो, तर मैले भनेको
ए ए
कार्यालय आम्मा।
उहाँ चाहिँ कङ्ग्रेसको हो क्या, तर कङ्ग्रेस भनेर जितेन होइन, किनकि कङ्ग्रेस अब एकदम झ्याउ भएको थियो नि त। स्वर्णिम वाग्ले गइदिनु भयो क्या, ताल नदीको ठुल्ठुलो कुरा गरिदिनु भयो, सुट लाएर दुई चारवटा इकोनोमिकको वर्ड्स फालिदिनु भयो, प्रपर केही प्लान छैन, केही छैन, क्यानाबिस लिगलाइजेसनको कुरै गर्नुहुन्न, तपाईँलाई त भोटै दिन्न म।
आम्बो दाइलाई त
म त स्वर्णिम वाग्ले अलिकति लाइक नयाँ मान्छे, पढे लेखेको मान्छे, अलिकति कल्टिभेसन सल्टिभेसन क्यानाबिस लिगलाइजेसन कुरा गर्नुहुन्छ भनेर त उहाँहरूको त म्यान्डेटमै छैन त्यो कुरा। त के गर्नुला फेरि, कृषि क्रान्ति ल्याउला फेरि?
दाइको टपिकहरू नै छुट्टो, दाइलाई चाहिएको कुराहरू नै छुट्टै छ क्या।
अनि यो reels this is for reels,
यो नेपालमा रिल्स
यो रिल्सको लागि कान्छी, यो रिल्सको लागि। Again we come back to you. कहाँ थियौँ रे हामी?
बिचरा एक लाइन त कम्प्लिट गर्न दिनुहुन्न, अनि कहाँ थियो अरे हामी भन्नुहुन्छ।
अनि उसले क्या इन्ट्रेस्टिङ कुरा निकालिहाल्छ भन्नु मन लाग्छ क्या। ल बोल बोल बोल,
उसलाई पनि त भन्नु मन थियो होला नि यार, इन्ट्रेस्टिङ कुरा केही
अनि ठिक छ।
कहाँ हामी कहाँ थियौँ भन्दा?
खै थाहा छैन मलाई।
यो देख्यो, यसले पनि सुनिरहेको छैन क्या माया सर।
म त वाक्कै भएँ कि अब त्यहाँ 4-5 चोटि ट्राई गरिसकेँ बोल्छ कि भनेर, बोल्न खोज्छ तपाईँ बोलिदिनुहुन्छ, मैले नै हरेस खाएँ अब म सक्दिनँ भनेर।
होइन होइन, के को बारेमा, के को बारेमा? ल हामी कहाँ थियौँ भन्न त भन्न, हामी कहाँ थियौँ ल भन्दा उसलाई थाहा, उसले सुनेकै छैन क्या कृषि।
मलाई थाहा छैन। हामी खासमा उसले इनडेप्थमा हेरौँ न आशिका दिदीले के गर्दैछ भनेर, लङ टर्ममा के गर्नुपर्छ भनेर गरिरहेको थियो भन्दै थियो उसले। त्यसपछि तपाईँ कहाँ पुग्नु, त्यसपछि मैले बिर्सेँ अब कुरा।
ल भन,
होइन, मान्छेको न्यारेटिभ क्या, कुनै पनि व्यक्तिको न्यारेटिभ चेन्ज गर्न अहिले सोसियल मिडियाले कति सजिलो भएको छ भन्न खोजेँ क्या।
होइन त्यही
जस्तो आशिका तामाङलाई हेर्ने कुनै एउटा पर्टिकुलर त्यो स्टेपले कति धेरै चेन्ज गरिदियो होइन,
पोजिटिभ पनि नेगेटिभ पनि हो नि फेरि।
पोजिटिभ पनि, त्यही त पोजिटिभ पनि भने। अनि अब अर्को कोही म नाम लिन्न, कसैलाई नेगेटिभ बनाउन कति छिटो चेन्ज गरिदियो क्या।
अँ अँ
भनेको अहिले सोसियल मिडियाले ह्वात्तै ल्याउन पनि सजिलो छ र तपाईँलाई सिधै झार्न पनि सजिलो छ क्या। भोलि तपाईँ के गर्ने भन्ने हुन्छ नि। मैले त मेरो यो त 8-9 वर्ष लगाएर कमाएको चिज हो नि त, जति पनि कमाएको, जति पनि कामहरू गरिरहेको छु म बन्नको लागि। अहिले मेरो त यो त एउटा जर्नी हो क्या, यात्रा हो क्या दाइ। पढेको मेरो विश्वविद्यालय सबै चिज हो क्या। अहिले मैले गरिरहेको काम मैले जानेकै यही हो, योभन्दा बाहेक केही पनि छैन क्या।
हो,
सो मैले भन्न खोजेको कुरा चाहिँ न्यारेटिभ चेन्ज गर्न कति सजिलो छ क्या कुनै पनि व्यक्तिको भने क्या
फेरि अरूले गरिदिन्छ
अरूले। अनि अहिले एकदम डरलाग्दो, अनि हामीलाई आउन मन नलाग्ने, धेरै बोलौँ जस्तो नहुने, एन्जाइटी जस्तो हुने बोल्न, कसैको फोन आयो भने होइन, त्यो सेभ नभएको नम्बरबाट फोन आयो भने हुन्छ नि डर लागे जस्तो हुने, त्यो
सबैले भाइ डर लाग्ने होइन केही नि भनिहाल्छ कि भनेर
किन नि?
है।
त्यो त्यो सबै हुन्छ नि। त्यही त यो सोसियल मिडियाले गर्दा क्या अब चाहिँ आइरम जस्तो नहुन थालेको चाहिँ मेन चाहिँ भएको इमेज पनि सबै सकिने हो कि। अब हामी पनि मान्छे हो नि त दाइ, यस्तो सुन्नु न, म बोल हामी पनि मान्छे हो कि, हामीमा पनि इमोसन छ।
त्यही त, यसपछि के गर्ने भन्ने हुन्छ नि फेरि।
अनि तपाईँले भन्नुहुन्छ, तपाईँलाई मान्छेले स्ट्रङ हुनुपर्छ, हामीले चाहिँ पचाइदिनुपर्छ नेगेटिभ। हाम्रो माइन्डको नेचुरल प्रोसेस पनि जसरी अरू मान्छेले नेगेटिभ कमेन्टलाई जसरी पर्स्युट गर्छ सेम प्रोसेस हो क्या हाम्रो। हामीसँग सुपर नेचुरल पावर त छैन नि त दाइ, होइन? हामी त्यही मान्छे हो नि त। अनि हामीलाई इफेक्ट गर्छ, हाम्रो मेन्टल हेल्थमा इफेक्ट किन गर्छ भने हाम्रो त्यो मस्तिष्क पनि त्यो कमेन्ट गर्ने मान्छेको मस्तिष्क जसरी बनेको छ त्यसरी नै बनेको छ नि त, असर त गर्छ नि त।
सेम हो।
कसरी स्ट्रङ हुने कि त यहाँ हाम्रो हुन्छ नि कुनै छुट्टै चिज, अद्भुत चिजहरू हालिदिनु पऱ्यो हाम्रो शरीरमा र हामीलाई असर नगरोस् भन्ने कुरा हो नि त। अनि त्यो भएर चाहिँ डरलाग्दो छ भन्न खोजेको यो केसमा चाहिँ भनेको क्या मैले।
डर लाग्दो चाहिँ डर लाग्दैछ तिमीले भन्नु, हामीले त्यही भएर अस्ति उसो दाइले भन्नुभयो त म अब अरू कसैको सोमा जाँदिनँ भनेर।
अँ म त अब कसैको
फसिँदो रहेछ नि त नि, उनीहरूले जे
भन्नुभयो नि हो।
अहिले
गराइन्छ फसिने चान्स त भयो नि त, हामी नै भयो करियर त हाम्रै सकिन्छ नि त, उनीहरूलाई के भयो त, सक्यो नि त, तिम्रो 9 वर्षको मेहनत त यसरी गायब हुन्छ नि त नि।
हो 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 हो
अहिले
त्यसपछि अब के गर्ने
हो त्यही।
अहिले गएर नथु खैरी कसैको प्रोग्राममा पनि जान्न, कुनै पोडकास्टमा पनि जान्न म।
त्यसपछि?
कसैले नबोलाऊ मलाई, कसैले नबोलाऊ मलाई, किन तिमीहरू त्यो फसाउनेवाला प्रोग्राममा त नबोलाऊ
अनि अर्कालाई चाहिँ बोलाउने
हामी फसाउँदैनौँ नि त, हामी सकेसम्म जे भन्नु छ आफै हिसाबले भन्न लगाउँछ नि त।
मलाई। त्यो आफ्नो हिसाब भन्न लाउने हो नि त हामीले।
हामी क्वेसन त्यसरी सोध्दैनौँ नि त, त्यही भएर ढुक्क छ क्या। कतिको प्रेरणामा त क्वेसन त्यसरी बनाएर सोध्छ नि त नि, इन्टेन्सनली बनाएर सोधेपछि त क्वेसन बिग्रियो नि त नि, काण्डै निस्किन्छ त्यसपछि के।
इन्टेन्सनल्ली नै है।
हामीलाई त यस्तो मतलब छैन, कोही हामीसँग क्वेसनै छैन, के को काण्ड फरक कुरा।
त्यही भने हामीलाई काण्ड गराउनु पनि छैन, हामीलाई कन्टेन्ट नै चाहिँदैन, हामीलाई कुरा चाहिने हो नि, हामीलाई कन्टेन्ट चाहिँदैन। We need talk, we need गफ जेमा भने पनि। त्यो पनि ठिकै कुरा हो, तिमीले गरेको कुरा पनि ठिकै हो।
बल्ल
नेगेटिभ कमेन्ट्सहरूले असर गर्छ, त्यसले यसो हिलाकै राख्दै ताइ भन्ने टाइपको हुन्छ होइन। त्यो मान्छेलाई एउटा नर्मल मान्छेलाई चाहिँ, अनि फेरि मान्छेहरूले गरेको चिजभन्दा एकदम म्याक्सिमाइज जे पाइ त्यही कुरामा कमेन्ट गर्छ नि त।
मान्छेले राम्रो कुरामा कमेन्ट गर्नु पनि छैन, सबैले नेगेटिभ कुरामा त हो नि सबसे बढी फोकस हुने भनेको। नेगेटिभ गरेपछि त हो नि, ओहो यसले यस्तो गरेछ, यसलाई त हुँदैन बोइकट भनेर आम्मामा चल्छ नि फेरि।
एउटा कमेन्ट मलाई याद छ, त्यसले यस्तो लेखाएको थियो, हाम्रो के अरे डेट गर्ने कि त्यो भन्ने काण्ड भएको थियो नि, त्यसमा चाहिँ अनि ए यसले यस्तो भनेको, यसको बुढी हेर्नु, यसको बुढी पनि त राम्री हुनु पऱ्यो नि भनेर लेखाएको थियो। ए मुजी तैँले मेरो बुढी देखाएको छु नि, कति राम्री छ, श्रृङ्खला खतिवडाभन्दा राम्री छ, प्लस श्रृङ्खला खतिवडाभन्दा क्लियरली बोल्छ मेरो बुढी।
ए भनेपछि तपाईँलाई श्रृङ्खला खतिवडा राम्रो लाग्छ?
राम्री थियो नि पहिला, राम्री थियो नि पहिला यार, मिस नेपाल हो नि ब्रो, त्यसै मिस लाइक पढे लेखेको राम्री थियो नि, राम्रो थियो, इन्सपाइरिङ थियो, सबै चिज थियो, but she got associated with a very wrong person भन्ने कुरा भयो बजारमा, त्यही भएर।
ए ठिक ठिक ठिक, यो पनि रिल्सको लागि है,
यो ऊ क्या दिन सकिएको हुन त सकेको भन्न मिल्दैन दाइ,
दिन सकेको।
अनि तिमी
ए राम्रो काम गऱ्यो भने फेरि आउँछ क्या।
आउन बाँकी छ होइन दाइ। अहिले यति चिजले चाहिँ उसको सकेको भन्न मिल्दैन क्या, उसले अझै बाँकी छ क्या टाइम, उसले आफूलाई प्रुभ गर्न र यो कुरालाई राइट देखाउनु।
फेरि के अर्को राम्रो काम गरेपछि त सकिगयो नि फेरि, त्यो के के फरक पर्दैन क्या। भन्ने मान्छेहरूलाई त्यो एक दिन गुन्डा बनाउनुलाई भोलिपल्ट फेरि भगवान् बनाउनु पनि केही टाइम
सक्दैन।
होइन त्यसरी फसिसकेको डुबिसकेको मान्छेलाई फेरि उतार्नलाई त सिसन बानिया नै चाहिन्छ भनेको, मैले भनेको सिसन बानियाले लाइक राम्रो गाइज लाइक ए एकैचोटि भयो एउटै सेन्टेन्समा, sorry, alright let me rephrase it.
लाग्दैन क्या, एकैछिनको कुरा हो।
Alright, श्रृङ्खलाले जे भयो गाह्रो भयो, तर सिसन बानियाको तिमीले नयाँ भिडियो हेऱ्यो मुभी जस्तो क्या, अब सिसन बानियाको नयाँ भ्लग हेर्नलाई पनि पुरै लुगा सुगा लाएर पपकन सपकन लिएर बस्नुपर्ने क्या, अब खत्रै भ्लग बनाइदिने अनि
किन कस्तो
क्वालिटी के, क्वालिटी एस्थेटिक्स एस्थेटिक्स पुरै सिनेमेटिक पुरै के।
क्वालिटी क्या, अब सिनेमेटिकै बनाइदिने कि, अब त्यो भ्लग हेरेर जस्तो फिलै नहुने हुन्छ, अन्धारो पर्दा सर्दा लाएर एकछिन त्यस्तो नगर्नु भन्ने टाइपको खतरा बनाइदिने यार।
के हो र?
18 मिनटको छ अब, त्यही पनि खतरै बनाउने क्या त्यो।
हो र?
अब इक्विपमेन्ट छ, टिम छ,
इक्विपमेन्ट भन्दा थिङ्किङ, इक्विपमेन्ट मात्रै भएर हुँदैन कि त्यही इक्विपमेन्टले अरू फाइनल प्रडक्ट यो निकाल्छु भनेर पहिले सोच्नु पऱ्यो नि त।
त्यो टिम छ, सबैजना भएपछि केही त केही निस्किन्छ नि त, राम्रो प्रडक्ट निस्किन्छ।
थर्ड प्रोसेस चाहिँ मलाई दामी लाग्छ केटाहरूको, त्यो मिटिङ बसेर यस्तो गरौँला भनेर जुन डिस्कसन हुन्छ होला नि, त्यहाँ चाहिँ बस्नु मन लाग्छ मलाई, किन सिसन ब्रोको चाहिँ त्यो क्रिएटिभ पार्टमा चाहिँ दामी नै छ।
थर्ड प्रोसेस।
हुन त अब घायल भएको बाघ अलिकति क्रिएटिभ नै हुन्छ भन्छन् हो, जस्तो दामी आर्टिस्ट दामी आर्ट निकाल्नलाई एकदम त्यो आर्टिस्ट त दरिद्रमा हुनुपर्छ अरे। अब यो पिकासोहरू यिनीहरू सबै अति नै दरिद्र थियो अरे मनमा चाहिँ, that's why the art was अति खतरा अरे। सो क्रिएटिभ मान्छेहरू हामीले देखाएको छौँ धेरै जस्तो क्रिएटिभ मान्छेहरू जहिले पनि पर्सनल लाइफमा धेरै अलवेज फेल। त्यही भएर म चाहिँ जहिले पनि पर्सनल लाइफमा एकदम मलाई अगाडि बढ्नु छ, त्यही भएर यो क्रिएटिभ पार्टमा जेसुकै होस् मलाई मतलब छैन।
लास्टमा आएर के
मलाई आर्टिस्ट हुनु पनि छैन, तपाईँ नम्बर 1 आर्टिस्ट हुनुहुन्छ भन्थ्यो मलाई, मैले लिइनँ।
सोचे गरौँ होइन, सोचे पाऊँ होइन, त्यही हो मेन कुरा भनेको।
सोचे पाउँ, सोचे दिइराख्नुहोस्, घुमिरहनुपर्छ।
यसो घुम्न सुन्न पाऊँ, घुमिरहनु पाऊँ, त्यति हो मेन कुरा भनेको।
अनि घुम्ने बित्तिकै बित्तिकै याद आयो, नेपाल तिमी सबै घुमेको छौ,
छैन नि, धेरै बाँकी छ नि।
भ्याएकै छैन उसले कहीँ पनि,
नेपाल चाहिँ घुमेको छैन, अनि के सिङ्गापुरमा गएर ट्याउ ट्याउ गरेर आएको त? नेपाल घुम्नु पऱ्यो नि पहिला, पूर्वदेखि पश्चिमसम्म भ्याउनु पऱ्यो तिमी जस्तो मान्छेले, किन तिमीसँग तिमी एक्लै छौ मान्छे, तिमी योसँग रिच छौ, तिमीले ब्रान्डले पैसा दिन्छ घुम्नलाई, सो नेपाल प्रमोट गर्न गएर पऱ्यो नि त। अब
पाए त गरिहाल्थ्यो भन न कि।
मैले आफ्नो साइडबाट गर्नु पनि गरेको छु दाइ,
होइन स्टुले जस्तो ल म नेपाल घुम्छु ब्रान्ड आइज भने ब्रान्ड आउँदैन होला त,
त्यही त।
रेड बुलै दौडेर आउँछ नि,
अनि अब हजुरले भनेर म दौडिहाल्नु त कि लौरो बोकेर हुन्छ नि, यसो ब्याग बोकेर कि दौडिहाल्नु अहिले
नदौड भने मैले भन्नु चाहिँ तिमी
भोलि चाहिँ ट्रेकिङ हिँडेँ म भनेर।
हिँडेँ है भनेर।
त्यस्तो होइन, त्यस्तो हिँड्न त किन पर्यो, म त हिँड्नेको सोकिन होइन म।
मेरो पनि होला नि, मेरो लाइफको प्लान त मसँग छ नि दाइ, म होला नि मेरो। हजुरले अहिले भनेर 1 2 3 मा त हुन्न नि त लाइफ।
त्यही हो, त्यो झगडा नगर गाइजहरू।
होइन दाइको कुरा छ, दाइको कुरा सुन्दाखेरि
बाउ छोरीले झगडा गरे जस्तै भयो त।
नेपाल सेपाल घुम्नु पर्नु छैन।
ड्याडी मेरो आफ्नो लाइफ छ, मेरो आफ्नो चोइस छ, म आफ्नो हिसाबले गर्छु नि।
मेरो हो भने म बाहिर घुम्नुलाई घुम्छु
अब मैले यो गर कि गर भनेको छैन।
इनफ्याक्ट म पनि नेपाल घुमेको छु, म पनि बाहिर घुम्यो।
त्यस्तैमा त्यस्तै कुरा भयो, यहाँ त सिरियस भइदिरहेको
म नेपाल होइन, म नेपाल पोखरा भए कहीँ घुमेको छैन।
बिचमा बसेको छु, पुरा सिरियस भइसक्यो दुईजना।
होइन, त्यो भन्नाले म आफै नेपाल घुमेको हुनु पऱ्यो नि, म पनि नेपाल पोखरा भए कहीँ गएको छैन क्या।
होइन क्या,
ठिक छ ठिक छ, आफ्नो तरिकाले गर, जे गर्दैछौ चिल गर, रमाइलो गर।
गर गर तिमी पनि मैले गरेर काम गरिरहेको छु, ठिक छ, केही गिल्ट फिल गर्नु पर्दैन। कसैले तिमीलाई यो सुनाइहाल्यो भने नि गिल्ट फिल नगर, मैले त्यही गरेर हो।
अय्या।
मैले
अरूले भन्दा चाहिँ धेरै नै घुमेको छु नि।
तर होइन यार, त्यो बाहिर घुम्ने बानी भइसकेपछि जुन भ्यालु पाउँछ नि त्यो पैसाको क्या, त्यो घुमिएको क्या, घुमिएको जुन एउटा भ्यालु दिन्छ नि, घुमायो मैले ल 3000 रुपियाँ फ्यालेँ त्यहाँ, तर त्यसले जुन घुमेको भ्यालु दिन्छ नि यहाँ चाहिँ दिँदैन क्या।
ट्रेकिङ जानु न, दिन्छ नि, ट्रेकिङ दिन्छ नि।
ट्रेकिङमा यस्तो, ट्रेकिङमा यस्तो छ, ट्रेकिङमा इज्जत छैन, अनि किनकि घुम्न हिँड्दा इज्जत भएन भने मजा आउँदैन। नेपालले इज्जत गर्दैन क्या ट्रेकिङमा, अब रुम पनि दिँदैन होइन,
आम्मा।
अँ हो, अलिक गाह्रो छ।
अनि इज्जत हुँदैन क्या। जहाँ इज्जत हुँदैन त्यहाँ जान रमाइलो हुँदैन। नेपालै होस्, म नेपाली, नेपालले इज्जत नगरेको ठाउँमा म किन नेपाल भनेर ट्रेकिङमा म पैसा खर्च गर्ने? बरु ब्याङ्कक गएर lady boy, I mean just an example, just an example, मैले भन्न खोजेको इज्जत चाहियो नि, चाहिएन र यस्तो।
लेडी बोयले इज्जत दिन्छ मलाई भन्नु।
ए सच अ बिग म्यान। होइन, मैले भन्न खोजेको इज्जत चाहियो नि त, ट्रेकिङमा दिँदैन क्या इज्जत। That's why reels reels
Reels reels.
आज त भाइ 5-15 वटा रिल्स आउँछ, प्लाट प्लाट प्लाट।
लेडी बोय उचाउँदैन चर्च।
त्यसको चाहिँ के फेसबुकबाट आउँछ पैसा कि केबाट?
होइन यत्तिकै भन्दा
यो त युट्युबमा के
युट्युब रिल्स फेसबुकमा नै हाल्नु नि त।
युट्युबमा नि के अरे रिल्स
फेसबुकमा पनि हाल्छ नि।
हाल्छु, ऊ त्यसले बनाउँछ, म हाल्छु, आउँछ अलिअलि, यसो $30-35 आउँछ, $30-35 आए।
ए
बरन्डा जान पुग्छ।
अँ यसो दिनको $35 जति आयो भने त हाइब्रिड लिएर बरन्डा जानु पनि पुग्छ।
आजकल त हामी त स्ट्रिम पनि गर्न थालेछौँ।
ए हामी त स्ट्रिम गर्छौँ नि स्टु,
आजकल त हामी जे पनि गरिदिने भनेर राति यहाँ स्ट्रिम गर्छौँ, युट्युब टिकटक पुरा राति 3-10 बजीसम्म यहाँ घरै
केमा? युट्युब?
हामी त एकदम यही हो।
जाँदैनौँ। एकचोटि आएपछि 10 बजीसम्म यहीँ हो बुढाहरू।
यसले के भन्यो भने अघि क्या, अघि आएर हामी माथि भेटेपछि अब बेलुका राति 10 बजीसम्म यहीँ हो अरे, दिन गयो भन्दै थियो क्या। अहिले त अब ऱ्याक्स भइरहेको छ हामीलाई यार ब्रो।
झ्याउ लाग्छ क्या यो काम जस्तो भयो क्या। अब रैला गर्नु पनि बानी आफूलाई बेलुकी भएपछि अब यो राति फेरि खेल्यो 10 बजीसम्म।
अनि दाइ, अनि तपाईँहरूलाई पनि सोधौँ न त, अब के छ त अरू प्लान?
सोधौँ सोधौँ।
यो पोडकास्टै मात्र हो कि अरू केही छ कि हजुरहरूको?
मेरो ल त्यहाँबाट सुरु गरौँ न।
हाम्रो अब कमेडी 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 स्ट्यान्डअपतिर जाँदैछौँ हामी, फेरि फर्किन खोज्दैछौँ, ट्राई गर्दैछौँ।
ए
अब बिस्तारै सोहरू पनि यसो आउँदैछ होइन, अनि सोहरू गर्ने ट्राईमा छौँ। अब अर्को त भने त्योभन्दा केही पनि आउँदैन, त्यही स्ट्यान्डअपै एउटा अलिकति आउने। अहिले यो त बोल्न आउँदैन मलाई।
मुभी बनाउनु छ मलाई।
ए अँ, तपाईँको मैले हेरेको छु नि कमेडी पहिला के युट्युबमा कमेडी सर्कल हो।
कमेडी सर्कल हुँदाखेरि होला त्यतिखेर गरिन्थ्यो, त्यसपछि नगरे कति वर्ष, अब फेरि सुरु गर्दैछ।
अनि दाइलाई पनि त्यति बेला देखेको होइन, कस्तो इमेज थियो भने दाइलाई यो बुढालाई के छाडा बोल्नु मन लाग्यो तपाईँलाई
यसलाई ए मलाई
ए हो, मलाई म त जवान थिएँ है बुढा त्यतिखेर कस्तो।
त्यस्तो थियो होइन? अँ होइन, यिनीहरूले बोल्दाखेरि चाहिँ ठिकै हो, यङ नै छ नि, यिनीहरूलाई फर्गिभ गरिदिउँ भन्ने टाइपको होइन। ए बुढा पनि चम्किँदै आएछ भाइरल हुनलाई छाडा बोल्नु भन्ने त्यस्तो खालको थियो होइन।
हो
पछि पछि हजुरको त्यो जुन क्लिप्सहरू आयो अनि मान्छेको नेरेटिभको कुरा गर्थेँ क्या, अनि पछि पछि आयो नि त, अनि हजुरको त्यो लजिकहरू कति कुराहरूमा हुन्छ नि चित्त बुझ्दो।
म यसो मलाई यदि कसैले एकदम लजिकल भन्छ भने त्यो मान्छेलाई मैले एकदम राम्ररी मानेर राम्रो कुरा गरेको छु होइन। यदि त्यो मान्छे एकदम हावा छ नि भन्यो भने नि, यदि कसैले तिमीलाई मेरो बारेमा त्यो त लास्ट हावा छ भन्यो भने मैले त्यसलाई रेस्पेक्टै गरिनँ, किन मैले उसलाई मेरो इन्टेलेक्चुअल पार्टै देखाइनँ क्या। मैले उसलाई खालि मेरो दुई चारवटा हावा कुरा देखाइदिएर ए ओके बाई बाई भनेर पठाइदिएँ क्या, तिमी जे सोच्छ सोच भन्नु।
अँ अरे हो हो हो।
तर यदि कोही मान्छे मलाई एकदम इम्प्रेसिभ लाग्यो भने उसलाई पनि इम्प्रेस गर्नलाई म मेरो इन्टेलेक्चुअल साइड देखाउँछु क्या। अनि my intellectual side is amazing भन्ने क्या।
होइन, एउटा मात्रै साइड हेरेको थियो नि त होइन हजुरको, होइन कति लजिकल लाग्छ कति कुराहरू
होइन हुन्छ।
र मलाई आफैलाई खतरा लाग्छ मेरो कति कुराहरू हो भने क्या, लाइक त्यहाँ मैले दामी काम कुरा गरेँ यार जस्तो लाग्छ क्या कहिले क्या, यो कुरा कहाँ गरौँ भनौँ, यो कुरा कहाँ गरौँ भनौँ भनेर त अनि पोडकास्ट खोले हो नि त।
मैले कुरा पनि गर्थेँ।
आफ्नो मनको भित्री कुराहरू सुनाउनलाई दाइले कति ऐनालाई मात्रै भन्नुमा आएको छन्, बुढी त सुन्दिनँ भने।
अनि यस्तो तर मान्छेले मैले जहिले पनि फ्याक्ट चेक गर भन्छु, लास्टमा आफूलाई मन लागेको कुरा भनिदिने हो, मेरो विचार हो त्यो होइन। फ्याक्ट चेक गर्नु मन छ भने मलाई चाहिँ त्यो लाग्यो है भन्ने टाइपको हो क्या, बोल्दिनँ नि। अब त्यो मान्छे मार्नुपर्छ भनेको छैन, अरूको लुट्नुपर्छ भनेको छैन, हत्या गर भनेको छैन होइन। पिसफुल्ली बसौँ, एकअर्काले रेस्पेक्ट गरौँ भनेको छ। त्यसपछि बाँकी त जे भन्यो भने म भन्नु पाइहाल्छ, पिसफुल्ली बस्न भन्नु मिल्छ नि त होइन।
पायो पायो पाइयो दाइ पाइयो।
हजुरले त त्यहाँ गएर काटी बक्सेन भन्नु मिल्छ त, मिल्दैन नि। ए बाबा पिसफुल्ली बस्न मुजी भन्नु मिल्यो नि त। That's how the narrative changes. मेरो कुरा चाहिँ सो हजुर आइबक्स्योस् अनि त्यसको चाहिँ त्यो गिडै काटिबक्स्योस्,
के गिडे भने?
गिड भने
ए म त यो पनि छाडा हो कि सोचिरहेको।
फुचेले के भन्छ भने त्यो भिडियोहरू म अब यस्तो राक्षसको छिल दिन्छु भन्छ नि, के हो छिल्ने भनेको यस्तो रेट्ने भयो क्या। अब रेड्डीलाई कहाँबाट छिल्ने भनेर सुने त्यसले।
रेट नि
अब ए हो, ए ओके, फुचेले नि
इन्डियनबाट कहाँबाट सुन्नु, साउथतिरको हेऱ्यो होला कुन चाहिँ भिडियो, अनि त्यहीबाट सिकेँ नि। ठिक छ,
एआई पनि वाइल्ड छ अहिले, एआई भिडियो हो त्यो बच्चाले।
ल ल ल, अब सकाउनुपर्छ अब।
Okay, so
कति तन्काइरहेको यो, कति तन्किँदा तन्किँदा यो चुट्टिने बेला भइसक्यो।
धेरै लामो भयो।
thank you so much. फेरि पछि कति पछि हामी स्टुडियोमा आएको थियौँ। क्षितिज है, क्षितिज चाहिँ म त अस्ति बिचमा आइसकेको थिएँ।
ए हामीले स्टुडियोमा सुट नगरेर धेरै भइसक्यो क्या, आजै होला कति पछि।
कहाँ गर्ने गरेको छ त नभए?
अस्ति आउटडोर भनेर गरेर पनि
आउटडोर सिरिज
ए
सुटै धेरै पाइल्ड अप भयो नि त नि, त्यो सुटै गरेको थिएन क्या, अनि आजै कति पछि गरेको।
ए
र तिमी नै भयो हाम्रो गेस्ट, धेरै धेरै धन्यवाद तिमीलाई।
ताली।
स्टुजी, अनि keep watching those cricket games, keep commenting. अनि त्यो केही मतलब भएन आफ्नो त्यो चिज गर्नु हुँदैन जस्तो गर्दै गर तिमीले आफ्नो
आफूलाई मन पऱ्यो काम गर्दै गर, तिमीलाई अब अगाडि के गर्नु छ गर। यस्ता बुढाहरूले भनेको कुरा नसुन, बुढाहरूले जे पनि भन्छन्, बुढाहरूले आफ्नो हिसाबले गर जे गर्नु छ, चिल गर, रमाइलो गर लाइफमा, मेन कुरा भनेको त्यही हो।
चिसो ठाउँमा जाँदा चाहिँ यसो ज्याकेट लाउनु,
किन
खोकी लाग्छ।
दाइ 5 मिनट फोटो खिच्नलाई केही खोकी लाग्दैन, त्यसपछि फेरि
होइन
फेरि झगडा गर्न थाले, फेरि झगडा गर्न थाले।
ज्याकेटै लाउने हो।
ल यति भन्दै आजको एपिसोड यहीँ सकाउन चाहन्छु म।
प्लस यस्तो हो।
Thank you very much सबैजनालाई। हेर्दै गर्नुहोस्, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। Thank you. ए दुईजना झगडा गरेर
Thank you so much guys. अनि अर्को मैले भन्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा, हाम्रो लाइभ स्ट्रिम छ होइन, त्यो लाइभ स्ट्रिम तिमीहरू अब लास्टसम्म तिमीहरू हेरिरहेको छ भनेपछि पक्कै पनि तिमीहरू हाम्रो रियल फ्यानहरू हो, अरू त भागिसक्यो अन्त भिडियोमा।
हेर है। आम्मा।
सो गाइज त्यो लाइभ स्ट्रिमलाई चाहिँ यताउति यताउति ट्याप ट्याप ह्याकर जस्तो बबाल गर्दै न हेल्प गर त, लाइभ स्ट्रिम लास्ट रमाइलो हुन्छ गाइज, यो बबाल हुन्छ। This is another revolution, यो जेन्जी रेभोल्युसन सँगसँगै जाने रेभोल्युसन हो यो। So please Gen Z help us help you.